ल सुरु गरौँ आजको क्लास। यहाँहरू सम्पूर्णमा नमस्कार, तपाईँहरू सबैलाई स्वागत छ। आज हामीले नेपालको संविधानलाई चाहिँ निरन्तरता दिइरहेका छौँ। हामीले यसभन्दा अगाडि सुरु गरेको संविधान आज हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ। यसभन्दा अगाडि हामीले भाग 8 सम्मको विषयलाई कभर गऱ्यौँ। अब आज हामी भाग 9 भन्दा उताको विषय, मूलत भाग 9 र भाग 10 को विषय, 11 को विषय अलि बढी मजाले कभर गर्छौँ आज हामी। त्यसकारण सुरुमा चाहिँ हामीले भाग 9 को विषय कभर गरौँ, जुन सङ्घीय व्यवस्थापन कार्यविधि सम्बन्धी व्यवस्था छ। यो संविधानले सङ्घीय कार्यविधि कस्तो हुने भनेर तोकेको छ भन्ने कुरा चाहिँ यो संविधानको व्यवस्था है। यो संविधानले हाम्रो सङ्घीय कार्यविधि कस्तो हुने, हाम्रो संसदले कानुनहरूको पारित कसरी गर्ने, के प्रक्रिया अवलम्बन गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो संविधानको भाग 9 मा उल्लेख गरिएको छ। संसदको कानुन कारवाहीको अथवा कानुन कार्यान्वयन गर्ने, कानुन बनाउने, कानुन निर्माण गर्नेदेखि लिएर कानुनलाई पारित गर्ने सम्मको हाम्रो सामान्यतया कार्यविधि संविधानले मार्गदर्शन गरेको छ र त्यो संविधानले मार्गदर्शन गरेको कार्यविधि के हो भन्ने विषय आज हामी मोटामोटी छलफल गरौँ यो सुरुमा भाग 9 मा। भाग 9 को व्यवस्था बमोजिम संसदमा विधेयकहरू दर्ता गर्ने बेलामा जुनसुकै प्रकृतिका विधेयक जुनसुकै संसदको बैठकमा अथवा चाहिँ जुनसुकै सदनमा भनौँ, त्यो हाम्रो बाइक्यामरल लेजिस्लेचर छ, माथि राष्ट्रिय सभा पनि छ, तल प्रतिनिधि सभा पनि छ है, तल्लो सदन र माथिल्लो सदन भनेर दुईवटा। त्यसरी चाहिँ हामीले जसरी दुईवटा सदनहरू चाहिँ हामीले निर्माण गरेका छौँ, त्यो दुईवटा सदनमै मध्ये कुनै एउटा सदनमा चाहिँ हामीले विधेयकलाई इन्ट्रोड्युस गर्न मिल्छ। त्यस कारण विधेयकको हकमा चाहिँ हामीले जुनसुकै विधेयकलाई जुनसुकै सदनमा पनि इन्ट्रोड्युस गर्न मिल्छ। तर हामी कहाँ चाहिँ एउटा व्यवस्था के चाहिँ गरिएको छ भन्दा विधेयकहरूको हकमा सामान्यतया दुई प्रकारका विधेयकहरू छन् भन्ने खालको व्यवस्था चाहिँ हो संविधानको यो प्रावधानले दिन्छ। एउटा हामी कहाँ सरकारी विधेयकहरू छन्, अर्को चाहिँ तपाईँले निजी विधेयक भन्ने छन्। त्यसकारण दुई खालका विधेयकहरू छन्, सरकारी विधेयक र निजी विधेयक भन्ने छन्। त्यो तपाईँहरूकै कर्तव्य हो पङ्खा निभाउनु पर्ने है। सरकारी विधेयक र निजी विधेयक भन्ने छन्, दुईटा प्रकारका विधेयकहरू छन्। सरकारी विधेयक भनेको चाहिँ सरकारले नै इन्ट्रोड्युस गर्नुपर्ने विधेयक सरकारी विधेयकको रूपमा, र निजी विधेयक भनेका त्यसबाहेक सांसदहरूले इन्डिभिजुअल इन्ट्रोड्युस गर्नुपर्ने विधेयकहरू निजी विधेयकभित्र राखिएका छन्। सरकारी विधेयक र निजी विधेयक भनेर चाहिँ सामान्यतया दुई प्रकारका विधेयकहरू तपाईँहरूले यो संविधानमा लेखिएको अथवा उल्लेख गरेको पाउनुहुन्छ। सरकारी विधेयकको रूपमा चाहिँ सामान्यतया कुन कुन विधेयकहरू सरकारी विधेयकको रूपमा छन् भनेर तपाईँले हेर्नुभयो भने सरकारी विधेयकको रूपमा रहेका विधेयकहरू भनेको चाहिँ एउटा अर्थ विधेयक छ, जसलाई चाहिँ हामीले सरकारी विधेयकको रूपमा चाहिँ उसलाई ग्रहण गरेका छौँ। र सरकारी विधेयकमा चाहिँ अर्थ विधेयक मात्र नभई अरू हाम्रा विभिन्न सुरक्षा निकायसँग सम्बन्धित विधेयकहरू, नेपाली सेनासँग सम्बन्धित विधेयकहरू, नेपाल प्रहरीसँग सम्बन्धित विधेयकहरू, नेपाल प्रहरीसँग सम्बन्धित विधेयकहरू, सशस्त्र प्रहरी बलसँग सम्बन्धित विधेयकहरू, अनि त्यस पछाडि चाहिँ अन्य सुरक्षासँग सम्बन्धित विधेयकहरू, सुरक्षा सम्बन्धी विधेयकहरू चाहिँ यी विधेयकहरू सम्पूर्ण विधेयकहरूलाई हामीले सरकारी विधेयकको रूपमा चाहिँ संसदमा इन्ट्रोड्युस गर्नुपर्ने विधेयकहरू हुन्। सरकारी विधेयकको रूपमा ल्याउनु पर्ने, सरकारले ल्याउनु पर्ने अथवा सरकारका मन्त्रालयले ल्याउनु पर्ने यी सरकारी विधेयकहरू हुन्, गभर्मेन्ट बिलहरू हुन्। यी बिलहरू भनेका गभर्मेन्ट बिलहरू हुन्। त्यसबाहेक केही प्राइभेट बिलहरू छन्, ती बाहेकका अन्य बिलहरूलाई चाहिँ हामीले प्राइभेट बिल हुन् है, तिनीहरू निजी विधेयक हुन् भनेर भन्छौँ। तिनलाई चाहिँ कुनै पनि सांसदले मात्रै पनि ती विधेयकहरूलाई चाहिँ संसदमा दर्ता गर्न सक्छन्। सामान्यतया विधेयकको हाम्रो खास यो वर्गीकरण चाहिँ यो संविधानको यो कार्यविधि यो सङ्घीय व्यवस्थापन कार्यविधिले चाहिँ त्यो व्यवस्था गरेको छ। त्यसमा पनि हामीले कुन विधेयक कहाँ इन्ट्रोड्युस गर्ने भन्ने कुराको हकमा जुनसुकै विधेयक जुनसुकै सदनमा ल्याए हुन्छ, जुनसुकै विधेयकलाई जुनसुकै सदनमा इन्ट्रोड्युस गरे हुन्छ इन्ट्रोड्युस गर्दाखेरि। तर यो संविधानले के भनेको छ भन्दा यो अर्थ विधेयकको हकमा चाहिँ केवल प्रतिनिधि सभा मात्रै इन्ट्रोड्युस गर्नुपर्छ है भनेर भनेको छ। अर्थ विधेयकको हकमा चाहिँ केवल प्रतिनिधि सभा मात्रै इन्ट्रोड्युस गर्नुपर्छ भनेर भनेको छ यो अर्थ विधेयकलाई। अन्य विधेयकहरू त जुनसुकै सदनमा इन्ट्रोड्युस गरे हुन्छ, अर्थ विधेयकलाई चाहिँ केवल प्रतिनिधि सभा मात्रै इन्ट्रोड्युस गर्नु अनि प्रतिनिधि सभाबाट पारित भइसके पछाडि बल्ल अनि राष्ट्रिय सभामा पठाउने त्यो कार्यविधि चाहिँ यो संविधानको व्यवस्थाले तोकेको छ। त्यसकारण विधेयकहरू जहाँ पनि इन्ट्रोड्युस हुन सक्छन्, जुनसुकै विधेयक जुनसुकै सदनमा इन्ट्रोड्युस गर्न मिल्छ संविधानको व्यवस्था बमोजिम। र संविधानकै व्यवस्था बमोजिम चाहिँ कतिपय विधेयकहरूलाई सरकारी विधेयकको रूपमा र कतिपय विधेयकहरूलाई चाहिँ निजी विधेयकको रूपमा पनि इन्ट्रोड्युस गर्न मिल्छ। सरकारी विधेयकको रूपमा इन्ट्रोड्युस गर्नै पर्ने विधेयक भनेका चाहिँ अर्थ विधेयक हुन्। त्यस पछाडि हाम्रा सुरक्षा निकायसँग सम्बन्धित विधेयकहरू सरकारी विधेयकको रूपमा चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। अर्थ विधेयकको परिभाषा पनि छ, के के विधेयकहरू अर्थ विधेयक हुन् भनेर त्यहाँ परिभाषा पनि दिएको छ। त्यो परिभाषामा हामी जानु परेन। सामान्यतया चाहिँ अर्थ विधेयक र सरकार यो हाम्रा सुरक्षा निकायसँग सम्बन्धित विधेयक यी चाहिँ सरकारले नै ल्याउनु पर्ने विधेयकहरू हुन्। यी विधेयकहरू सरकारले ल्याउनु पर्ने हुन्, सरकारले नै ल्याउनु पर्ने हुन्। विभिन्न मन्त्रालयहरूले पनि ल्याउन सक्छन् ती विधेयकहरूलाई, मन्त्रालय मार्फत ल्याउने हो ल्याउँदाखेरि। त्यसकारण चाहिँ यिनलाई हामीले सरकारी विधेयकको रूपमा ल्याइने विधेयक भनेर भन्छौँ। यी सरकारी विधेयक हुन्। यसबाहेकका अरू विधेयक के हुन्? निजी विधेयकहरूका रूपमा पनि ल्याउनु मिल्छ। निजी विधेयकको रूपमा ल्याउनुपर्छ भन्ने होइन, त ल्याउन मिल्छ भन्न खोजे। त्यो बाँकी अरू सबै विधेयक फेरि सरकारले ल्याउँदैन भन्ने होइन, सरकारले त जुनसुकै विधेयक पनि ल्याउन सक्छ, तर यी विधेयकलाई अनिवार्य रूपमा सरकारी विधेयकको रूपमा ल्याउने हो। तर यसबाहेकका विधेयकहरू चाहिँ यदि कसैले निजी विधेयकको रूपमा ल्याउने यदि कसैको मनसाय हो अथवा त्यो चाहिँ कसैले ल्याउन चाहन्छ भने त्यो अवस्थामा चाहिँ निजी विधेयकको रूपमा यिनलाई चाहिँ ल्याउनु भएन, यी विषयका विधेयक, त्यसबाहेकका अरू विधेयकले चाहिँ निजी विधेयकको रूपमा ल्याउन मिल्छ भनेर चाहिँ राखिएको छ त्यो व्यवस्था। त्यस कारण कहिलेकाहीँ चाहिँ सोद्धा कहिलेकाहीँ नेपालको सङ्घीयता सम्बन्धी विधेयक चाहिँ कुन विधेयकका रूपमा ल्याउन मिल्छ भन्ने भन्ला, त्यहाँ चाहिँ निजी विधेयक भन्ला, त्यहाँ चाहिँ सरकारी विधेयक भन्ला, त्यहाँ अरू विधेयक अरू नाम देला, निजी अथवा सरकारी दुवै भन्ला। त्यसकारण चाहिँ त्यो बेलामा यसो तपाईँले ख्याल गर्नुहोला। एउटा कुरा यो। अब अर्को कुरा चाहिँ विधेयकको इन्ट्रोडक्सनको कुरा भइसके पछाडि यो संविधानले के भनेको छ भन्दा विधेयक एउटा हाउसमा इन्ट्रोड्युस गरिसके पछाडि त्यो हाउसले पारित गरिसके पछाडि बल्ल अर्को हाउसमा पठाइन्छन् विधेयकहरूलाई। अनि अर्को हाउसमा पठाउँदाखेरि चाहिँ सामान्यतया प्रतिनिधि सभामा इन्ट्रोड्युस भएका विधेयकहरूको हकमा भनेको सामान्यतया प्रतिनिधि सभामा इन्ट्रोड्युस हुने विधेयकमा जुन पनि हुन्, राष्ट्रिय सभामा इन्ट्रोड्युस हुने विधेयकहरू जुन पनि हुन्, होइन। तर मैले तपाईँलाई एउटा कुरा के भने भन्दा अर्थ विधेयकलाई केवल प्रतिनिधि सभा मात्रै ल्याउनुपर्छ भनेर भने। अर्थ विधेयकलाई प्रतिनिधि सभाले यदि पारित गरेर राष्ट्रिय सभामा पठायो भने राष्ट्रिय सभामा पठाइसकेको अर्थ विधेयकलाई चाहिँ कति दिनभित्रमा चाहिँ राष्ट्रिय सभाले निर्णय लिइसक्नुपर्छ त्यो विधेयक उप भन्ने कुराको हकमा र कति दिनभित्र उसले फिर्ता पठाइसक्नुपर्छ भन्ने कुराको हकमा चाहिँ उसलाई समयावधि चाहिँ 15 दिनको दिएको छ, होइन। उसले 15 दिनमा चाहिँ डिसाइड गरिसक्नु पर्यो। यो अर्थ विधेयकलाई यदि फिर्ता पठाउने हो भने राष्ट्रिय सभाले 15 दिनभित्र डिसाइड गर्नु पर्यो। 15 दिनमा डिसाइड गर्न सकेन भने के हुन्छ भन्दा प्रतिनिधि सभाले चाहिँ त्यो विधेयकलाई अब राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि यो प्रतिनिधि सभाले चाहिँ निर्णय लिन सक्छ। उता राष्ट्रिय सभाले नकुरेर किन 15 दिनको लागि अवधि दिएको हो, 15 दिनभित्रमा फिर्ता पठाइसक्नुपर्छ। तर यो अर्थ विधेयक बाहेक अरू विधेयक हुन् भने अरू विधेयकको हकमा चाहिँ कति अवधिसम्म चाहिँ उसले चाहिँ होल्ड गर्न पाउँछ भन्ने कुराको हकमा उसले अरू विधेयकलाई होल्ड गर्ने भनेको 60 दिनसम्मको अवधिमा हो, होइन। 60 दिनसम्म चाहिँ होल्ड गर्न पाउँछ अरू विधेयकलाई, तर अर्थ विधेयकलाई चाहिँ उसले होल्ड गर्न पाउने भनेको 15 दिनलाई मात्रै हो। सामान्यतया त्यो अर्थ विधेयकको हकमा एक विशेष व्यवस्था छ। कहिलेकाहीँ सोध्ला यो प्रश्न अब्जेक्टिभमा, अर्थ विधेयकलाई चाहिँ कति अवधिभित्रमा फिर्ता पठाइसक्नुपर्छ प्रतिनिधि सभामा भन्ने प्रश्न आयो भन्ने, अथवा अरू विधेयकलाई कुन अन्य यो अर्थ विधेयक बाहेक अन्य जुनसुकै विधेयकहरूलाई चाहिँ उसले होल्ड गर्न पाउने भनेको कति अवधिसम्म भन्ने कुरा हो। यो सामान्यतया यो व्यवस्था पनि छ संविधानमा। यो मैले तपाईँलाई अर्को व्यवस्था भने यो संविधानमा। अनि अर्को एउटा महत्त्वपूर्ण व्यवस्था के छ भन्नुहुन्छ भने यो विधेयकहरू चाहिँ विधेयकहरूमा कुन सदनको कति शक्ति हुन्छ भन्ने कुराको हकमा, विधेयकको हकमा चाहिँ कुन सदनमा कति शक्ति हुन्छ भन्ने कुराको हकमा प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका हाम्रा दुईटा सभा छन्, होइन। राष्ट्रिय सभा नामका दुईटा सभा छन्। अब यदि कुनै विधेयक प्रतिनिधि सभामा विधेयक इन्ट्रोड्युस भयो, होइन, कुनै विधेयक प्रतिनिधि सभामा इन्ट्रोड्युस भयो, यो विधेयकलाई राष्ट्रिय सभामा पठाइयो। अनि राष्ट्रिय सभामा पठाउँदाखेरि राष्ट्रिय सभाले केही सुझावहरू दियो, त्यो विधेयकमाथि केही सुझावहरू दियो अथवा केही संशोधनहरू गर्यो, होइन, केही संशोधनहरू गर्यो भने अनि त्यो संशोधन गरिएर अनि त्यसपछि फिर्ता विधेयक यहाँ प्रतिनिधि सभामा कहाँ आइपुग्यो भने अब यो अवस्थामा चाहिँ प्रतिनिधि सभाले राष्ट्रिय सभाले दिएका सुझावहरूलाई चाहिँ ग्रहण गर्ने कि नगर्ने, राष्ट्रिय सभाले दिएका सुझावहरूलाई मान्ने कि नमान्ने भन्ने कुराको हकमा चाहिँ प्रतिनिधि सभाले निर्णय गर्न सक्छ। त्यो बेलामा प्रतिनिधि सभाले जस्ताको तस्तै आफूले सुरुको अवस्थामा जुन राष्ट्रसभामा पठाउनुभन्दा अगाडिको अवस्थामा थियो त्यही अवस्थामा पनि पारित गर्न सक्छ, त्यो सुझावलाई ग्रहण पनि गर्न सक्छ, त्यो सुझावलाई ग्रहण नगर्न पनि सक्छ। उसलाई दुईटै अधिकार छ प्रतिनिधि सभालाई, राष्ट्रसभाले दिएका सुझावहरू मान्न पनि सक्छ, नमान्न पनि सक्छ। त्यसकारण मान्न पनि सक्छ, नमान्न पनि सक्छ भन्ने कुरा हो। त्यो चाहिँ दुईटै अधिकार चाहिँ उसलाई छ। र यदि प्रतिनिधि सभाबाट पठाइएको विधेयक राष्ट्रसभामा गयो र राष्ट्रिय सभाले चाहिँ केही सुझाव सल्लाह दियो भने त्यो सुझाव सल्लाहलाई ग्रहण गर्न पनि सक्छ, त्यो सुझाव सल्लाहले ग्रहण नगर्न पनि सक्छ। उसले आफ्नो सुरुवाती चरणको विधेयक जे थियो त्यही विधेयकलाई सिधै राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठाउन सक्छ। तर विधेयक के भएछ भन्दा विधेयक राष्ट्रिय सभामा आयो, विधेयक राष्ट्रिय सभामा आयो यो विधेयक है, यदि विधेयक राष्ट्रसभामा आयो यसलाई चाहिँ के गरियो भन्दा यसलाई चाहिँ प्रतिनिधि सभामा पठाइयो। अनि प्रतिनिधि सभाले के गरेछ भन्दाखेरि सुझाव दिएछ, होइन, सुझाव दिएछ, कुनै सल्लाह दिएछ त्यो विधेयकमाथि केही संशोधन गर्नुपर्ने अथवा केही संशोधनका कुराहरू गरेछ। अब त्यस पछाडि यति गरिसके पछाडि विधेयक फिर्ता आयो, विधेयक त पहिलाको रूपमा रहेन, केही त्यसमा सुझाव आयो, केही सल्लाह आयो भने अब यसरी सुझाव र सल्लाह आएर राष्ट्रसभामा पठाइयो भने अब राष्ट्रिय सभाले चाहिँ त्यो सुझाव र सल्लाहलाई चाहिँ ग्रहण म गर्दिनँ भन्न चाहिँ पाउँदैन।
भन्न पनि पाउँछ, तर ग्रहण सामान्यतया ग्रहण गर्दिनँ भन्ने चाहिँ उसलाई अख्तियारी हुँदैन। ग्रहण भनेको जस्ताको तस्तै उसले चाहिँ म पारित गर्छु भन्न पाउँदैन। यहाँनिर उसले दिएका सुझाव सल्लाहलाई चाहिँ अवमूल्यन गर्न पाइँदैन। त्यो विधेयकलाई म चाहिँ जस्ताको तस्तै राष्ट्रपति कहाँ पठाउँछु, म प्रेसिडेन्ट कहाँ पठाउँछु भन्ने कुरा चाहिँ यो पाइँदैन। सुझाव सल्लाह आइसके पछाडि, सुझाव सल्लाह आइसके पछाडि चाहिँ के गर्नु पर्यो भन्दा या त त्यो सुझाव सल्लाहलाई ग्रहण गर्नु पर्यो, होइन यदि म होइन ग्रहणै गर्दिनँ, मेरो सुरुवाती चरणको विधेयक जे छ म त्यसैलाई राष्ट्रपति कहाँ पठाउँछु भन्ने यदि उसले चाहिँ जिकिर गर्छ भने त्यो अवस्थामा चाहिँ के गर्नु पर्यो भन्दा बल्ल यहाँनिर चाहिँ संयुक्त बैठक डाक्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ संयुक्त बैठक डाक्नुपर्ने हुन्छ। अनि यो संयुक्त बैठक डाकिसके पछाडि अब संयुक्त बैठकमा चाहिँ 275 जना प्लस 59 जनाको चाहिँ संयुक्त बैठक बस्छ। अब यसको चाहिँ बहुमतले, यसको बहुमतले डिसाइड गर्छ, यसको बहुमतले चाहिँ डिसाइड गर्छ त्यो विधेयकलाई प्रतिनिधि सभाका दिएका सल्लाहलाई मान्ने कि नमान्ने भन्ने कुरालाई चाहिँ अब यो बहुमतले डिसाइड गर्छ। त्यही भएर राष्ट्रिय सभाले दिएका सुझाव सल्लाहहरूलाई, संशोधनहरूलाई प्रतिनिधि सभाले नमान्ने पनि छुट छ, तर प्रतिनिधि सभाले दिएका सुझाव सल्लाहहरूलाई चाहिँ राष्ट्रिय सभाले नमान्ने छुट छैन, नमान्ने छुट छैन। त्यसलाई डिसाइडै गर्ने हो, त्यसो भए त्यसलाई मान्ने कि नमान्ने भनेर भनेको यदि अस्वीकारै गर्ने हो ती सुझाव सल्लाहलाई यदि राष्ट्रिय सभाले अस्वीकार गर्ने हो भने अस्वीकार गरेर सिधै राष्ट्रपति कहाँ चाहिँ पठाउन मिल्दैन। त्यो बेलामा चाहिँ अनि संयुक्त बैठक बस्नुपर्ने हुन्छ अनि त्यसको बहुमतले जे भन्छ त्यही मान्ने हुन्छ। भने पछाडि यो विधेयकका हकमा, विधेयकमा कसको कति ग्राभिटी छ भन्ने कुराको हकमा चाहिँ प्रतिनिधि सभाको चाहिँ फुल ग्राभिटी छ उसको, होइन, उसले चाहिँ उसको पूर्ण उसको चाहिँ निर्णायक शक्ति विधेयकमाथि प्रतिनिधि सभाको छ। तर राष्ट्रिय सभाको चाहिँ निर्णायक शक्ति जस्तो यहाँनिर चाहिँ के छ भन्दा यदि उसले सुझाव दियो भने राष्ट्रिय सभाले नमानेर पनि पठाउन सक्छ। त्यसकारण चाहिँ राष्ट्रिय सभाको कता कता रोल चाहिँ यो अलिक चेक गर्ने खालको, प्रतिनिधि सभालाई चेक गर्ने खालको, प्रतिनिधि सभालाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने खालको रोल जस्तो देखिन्छ त्यसलाई। किन उसले चाहिँ आफ्नो होइन एक्सक्लुसिभ पावर प्रयोग गर्न सक्दैन विधेयकमा, तर के भन्दाखेरि राष्ट्रिय प्रतिनिधि सभालाई चाहिँ चेक चाहिँ गर्न सक्छ, यो तिमी यसरी सच्याऊ है, यसरी जाऊ यो चाहिँ भन्न सक्छ भन्ने कुरा चाहिँ गर्न सकिन्छ। त्यसकारण राष्ट्रिय सभालाई त्यो हिसाबले त्यो रोल चाहिँ प्रदान गरिएको छ। त्यही भएर यो संविधानमा एउटा ठाउँमा मात्रै संयुक्त बैठक बस्ने व्यवस्था गरिएको छ। यो संविधानमा एउटा ठाउँ मात्रै संयुक्त बैठक बस्ने व्यवस्था गरिएको छ। एउटा ठाउँ एउटा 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 अवस्था मात्रै, त्यो एउटा अवस्था भनेको के रहेछ भन्दाखेरि संयुक्त बैठक बस्ने भनेको कुन अवस्था मात्रै रहेछ भन्दा यदि प्रतिनिधि सभाले के अरे राष्ट्रिय सभाले राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक प्रतिनिधि सभामा पठाइयो, प्रतिनिधि सभाले केही सुझाव सल्लाह दियो, राष्ट्रिय सभाले त्यसलाई ग्रहण गरेन। सुझाव सल्लाह ग्रहण गर्यो भने त अब त्यसले ग्रहण गरेर अनि राष्ट्रपति कहाँ पठाए पुगिहाल्यो। ग्रहण गरेन भने प्रतिनिधि सभाको सुझाव सल्लाहलाई उसले चाहिँ स्वीकार गरेन भने त्यो अवस्थामा चाहिँ बस्ने बैठक भनेको संयुक्त बैठक हो, जहाँ चाहिँ त्यो संयुक्त बैठक भनेको दुवै सदनको बैठक, दुवै सदनका सदस्यहरूको बैठक हो। त्यो संयुक्त बैठक भनेको जहिले पनि संयुक्त बैठक भनेर भन्छ त्यस्तोलाई। होइन भने चाहिँ कुनै ठाउँमा पनि यो संविधानमा संयुक्त बैठक बस्ने व्यवस्था चाहिँ गरिएको छैन। कहीँ कुनै पनि ठाउँमा संयुक्त बैठक बस्ने व्यवस्था चाहिँ गरिएको छैन। यो एउटा मात्रै बस्न सक्छ। तर अब अस्ति चाहिँ तपाईँले एकचोटि पछिल्लो समयको त्यो प्रदेश सभा नियमावली हेर्नु भएको छ भने नयाँ बनाउन लागेको त्यसलाई त्यो पारित पनि भइसक्यो अरे। त्यसका विरुद्धमा नेपाली कङ्ग्रेसले मुद्दा पनि दायर गरिसकेका छ, रिट पनि दायर गरिसकेका छ, हिजो अस्ति गरे जस्तो लाग्यो। उसले चाहिँ संविधान संशोधनको एजेन्डाको हकमा चाहिँ, संविधान संशोधनको एजेन्डाको हकमा यदि एउटाले पारित गर्यो र अर्कोले अस्वीकार गर्यो भने त्यो अवस्थामा चाहिँ संयुक्त बैठक बस्ने कि भन्ने खालको चाहिँ उसले प्रस्ताव चाहिँ गरेको छ। त्यो संविधान संशोधनका विधेयकको हकमा चाहिँ, संविधान संशोधनको विधेयकमा त अहिलेलाई के छ भन्दा संविधान संशोधनको विधेयकको हकमा चाहिँ दुईटै हाउसबाट छुट्टा छुट्टै दुईटै हाउसबाट द्वितीय बहुमत पुर्याउनु पर्ने भन्ने व्यवस्था छ अहिलेको। त्यसकारण प्रतिनिधि सभाले पनि द्वितीय बहुमत पुर्याउनु पऱ्यो, प्रतिनिधि सभामा पनि, राष्ट्रिय सभामा पनि द्वितीय बहुमत पुर्याउनु पऱ्यो, अनि मात्र संविधान संशोधनको विधेयक पारित हुन्छ। होइन भने चाहिँ त्यो पारित हुन सक्दैन। तर अब त्यो प्रस्ताव चाहिँ मूलतः संविधान संशोधनको विधेयकको हकमा चाहिँ संयुक्त बैठकको प्रस्ताव गरिएको छ। अब यो विचाराधीन छ, यसले के गर्छ। त्यसकारण चाहिँ नत्र अन्य अवस्थामा चाहिँ संयुक्त बैठकको परिकल्पना चाहिँ हाम्रो संविधानको छैन। संयुक्त बैठक भनेको यही अवस्था मात्रै बस्न सक्छ भन्ने कुरा चाहिँ एउटा हामीले सामान्य बुझ्नुपर्ने कुरा यति हो। मैले तपाईँलाई तिनवटा कुरा जति भनेँ, हामीले अहिलेसम्म मैले तपाईँलाई खालि विधेयकहरू चाहिँ कुन विधेयक कहाँ आउँछन् भन्ने कुरा गरेँ, अनि त्यस पछाडि त्यसलाई फिर्ता पठाउने भने कति अवधिसम्म फिर्ता पठाइसक्नुपर्छ भन्ने कुरा गरेँ, र मैले तेस्रो चाहिँ के गरेँ भन्दा यो चाहिँ संयुक्त बैठक कुन बेलामा बस्छ भन्ने कुरा गरेँ। मैले तिनवटा कुरा गरेँ। अब मैले चौथो कुरा के गर्छु भन्दा विधेयकहरू चाहिँ संसदबाट पठाइसके पछाडि राष्ट्रपतिले त्यसलाई चाहिँ प्रमाणीकरण गर्ने कुरालाई लिएर राष्ट्रपतिले प्रमाणीकरण गर्ने भनेको विधेयकलाई सम्बन्धित सदनबाट आइसके पछाडि कति दिनभित्रमा चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ? 15 दिनको सीमा दिएको छ, होइन? 15 दिनभित्रमा चाहिँ प्रमाणीकरण गर्न सकिन्छ। तर राष्ट्रपतिले चाहेमा अथवा त्यसमा चाहिँ केही पुनर्विचार गर्नुपर्छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यसमाथि त्यो विधेयकमाथि केही पुनर्विचार गर्नुपर्छ अथवा केही कुरा समेट्नुपर्छ, केही कुरा संशोधन गर्नुपर्छ, त्यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने यदि राष्ट्रपतिलाई लाग्यो भने एकपटकका लागि चाहिँ विधेयकलाई राष्ट्रपतिले के गर्न सक्छन्? फिर्ता पठाइदिन सक्छन्। एकपटकका लागि विधेयक फिर्ता आउन सक्छ सम्बन्धित सदनमा, जहाँबाट पठाइएको त्यहीँ चाहिँ एकपटकका लागि फिर्ता आउन सक्छ। एकपटकका लागि फिर्ता आउँदाखेरि चाहिँ अरू सबै विधेयकहरू एकपटकलाई फिर्ता गर्न मिल्छ, तर अर्थ विधेयक चाहिँ अर्थ विधेयक चाहिँ फिर्ता गर्न मिल्दैन, त्यसलाई एकपटक पनि फिर्ता गर्न मिल्दैन। अर्थ विधेयक त त्यसलाई जस्तोको तस्तै स्वीकार गर्नुपर्ने हुन्छ। अर्थ विधेयक यस्तो विधेयक हो जुन विधेयकलाई चाहिँ सभामुखले चाहिँ यो अर्थ विधेयक हो भनेर चाहिँ किटान गरेरै पठाउनुपर्छ है। अरू विधेयकहरू यो कुन विधेयक हो भनेर किटान गर्नु पर्दैन। किन भन्दाखेरि भोलिका दिनमा फिर्ता पठाउने कि नपठाउने भन्ने प्रश्न आउन सक्छ। अर्थ विधेयकलाई फिर्ता पठाउन पाइँदैन, त्यही भएर अरू विधेयकलाई किटान गरेर पठाउनु पर्दैन यो कुन विधेयक हो भनेर। अर्थ विधेयकलाई चाहिँ यो अर्थ विधेयकै हो भनेर किटान गरेर पठाउनुपर्छ। कसले किटान गरेर पठाउनुपर्छ? सभामुखले। राष्ट्रसभाको अध्यक्षले हो? होइन, सभामुखले। किन भन्दाखेरि त्यो अर्थ विधेयक उत्पत्ति हुने भनेकै त्यही प्रतिनिधि सभामा हो, राष्ट्रसभामा त उत्पत्ति हुँदै हुँदैन। अनि राष्ट्रसभामा उत्पत्ति नहुने भएपछि राष्ट्रसभाको अध्यक्षले पठाउने कुरै भएन। त्यसकारण चाहिँ यो प्रतिनिधि सभामै उत्पत्ति हुनुभएको कारणले गर्दा सभामुखले चाहिँ त्यसलाई यो अर्थ विधेयक हो भन्ने कुरालाई चाहिँ किटान गरेर पठाउनुपर्छ। यो अर्थ विधेयक भनेर प्रमाणित भयो भन्ने शब्द राखेको छ, त्यो प्रमाणित गरेर पठाउनुपर्छ यो अर्थ विधेयक हो भनेर। अनि त्यसरी पठाएको विधेयकलाई चाहिँ राष्ट्रपतिले एकपटक पनि फिर्ता पठाउन मिल्दैन है, एकपटक पनि फिर्ता पठाउन मिल्दैन अर्थ विधेयकलाई। त्यसबाहेक अरू विधेयकलाई चाहिँ फिर्ता पठाउन मिल्छ, त्यो बाहेकका अरू विधेयकहरूलाई चाहिँ फिर्ता पठाउन मिल्छ। अर्थ विधेयकलाई चाहिँ एकपटक पनि फिर्ता पठाउन मिल्दैन। अरू विधेयकहरूलाई चाहिँ यतापट्टि जुन संसदमा यसको ओरिजिन भएको थियो त्यही संसदमा चाहिँ उसले राष्ट्रपतिले चाहिँ फिर्ता पठाउन मिल्छ अरू विधेयकलाई, तर अर्थ विधेयकलाई चाहिँ फिर्ता पठाउन मिल्दैन। अनि यता फिर्ता पठाइयो भने त्यस पछाडि फेरि अझ यो संसदले राष्ट्रपतिले दिएका सुझावहरूलाई ग्रहण गर्न पनि सक्छ, राष्ट्रपतिले दिएका सुझावहरूलाई ग्रहण नगर्न पनि सक्छ। राष्ट्रपतिले दिएका सुझावहरूलाई चाहिँ ग्रहण गर्न पनि सक्छ, ग्रहण नगर्न पनि सक्छ। अनि त्यस पछाडि चाहिँ फेरि के गर्छ संसदले, फेरि अझ राष्ट्रपति यहाँ पठाइदिन सक्छ। त्यसकारण त्यो अवस्थामा राष्ट्रपति यहाँ पठाइयो भने अब राष्ट्रपतिले चाहिँ अब दोस्रो पटक चाहिँ फिर्ता पठाउन मिल्दैन। दोस्रो पटकमा चाहिँ विदिन 15 डेज, 15 दिनभित्रमा चाहिँ उनले त्यो विधेयकलाई प्रमाणीकरण गरिसक्नुपर्छ भन्ने कुरा चाहिँ गरिएको छ। त्यसकारण एकपटक मात्रै हो उनले फिर्ता पठाउन मिल्ने भनेको, दोस्रो पटक फिर्ता पठाउन मिल्दैन। चाहे उनको संशोधन माने, उनले दिएका सुझावहरू मानेको पनि हुनसक्छ, उनले दिएका सुझावहरू नमानेको पनि हुनसक्छ। अब संसदले त्यस पछाडि चाहिँ फिर्ता पठाइदिएर राष्ट्रपतिले प्रमाणित गर्नुहुन्छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। यी चार कुराहरू मैले गरेँ कि चारवटा मात्रै कुरा मैले गरेँ विधेयकको हकमा। संविधानमा पनि यति नै कुरा छ, योभन्दा बढी केही पनि कुरा छैन। अब योभन्दा बढी तपाईँले थाहा पाउनु मन छ भने त्यो हाम्रो कार्यविधि हेरे हुन्छ अथवा त्यो नियमावली हेरे हुन्छ होइन, प्रतिनिधि सभाका नियमावलीहरू, त्यसले चाहिँ विधेयकका कुराकोमा के कुरा गरिरहेको छ, बाँकी थप कुराहरू त्यहाँबाट संविधानभन्दा बेगर जाँदैन प्रश्न, संविधानभित्र प्रश्न जाँदैन है, संविधानभन्दा बाहिर प्रश्न अहिलेसम्म गएकै छैन, कुनै नियमावलीमा कुनै अर्को ऐनमा भनेर जाँदैन प्रश्न। संविधानमा जे छ त्यति मात्रै सोध्छ। यो बारले सोद्धाखेरि ती संविधानका कुराहरू चाहिँ याद भए पुगिहाल्यो। यी चारवटा कुरा मैले विधेयकको हकमा भने। अब त्यस पछाडि संविधानको धारा 114 मा चाहिँ अध्यादेशको कुरा छ, अर्डिनेन्सको कुरा। 114 मा अर्डिनेन्सको कुरा छ, अध्यादेशको कुरा। जुन बेलामा चाहिँ संसदको अधिवेशन चलिरहेको छैन, संसदको अधिवेशन नचलेको बेलामा कि संसदको बैठक नबसेको बेलामा, संसदको अधिवेशन नचलेको बेलामा हो नि होइन, संसदको अधिवेशन नचलेको बेलामा, संसदको बैठक नबसेको बेलामा भने हो र होइन। अर्डिनेन्स ल्याउने भनेको चाहिँ, अध्यादेश ल्याउने भनेको जहिले पनि संसदको अधिवेशन चाहिँ नचलिरहेको बेलामा हो। बैठक बसेको छैन भनेर जस्तो अब अहिले कति, अब 6 बजे अहिले बैठकै बसेको छैन, एउटा अध्यादेश ल्याउनु त भनेर होइन कि, त्यो भने अधिवेशनै त्यहाँ अन्त्य भएको हुनु पऱ्यो, नयाँ अधिवेशन बोलाइएको हुनु भएन। त्यो बिचको ग्याप, अधिवेशन अन्त्य भइसक्यो एउटा, नयाँ अधिवेशन बोलाएको छैन। सामान्यतया चाहिँ अधिवेशन आह्वान र अन्त्यको बिचको टेन्योर कतिभन्दा बढी हुनु भएन, 6 महिनाभन्दा बढी हुनु भएन। हामीले यसभन्दा अगाडि पढेको त्यही नै हो होइन। त्यो टाइम पिरियडमा भन्नु खोजेको, एउटा अधिवेशन अन्त्य भइसक्यो, अर्को अधिवेशन बोलाएकै छैन, त्यो बेलामा चाहिँ अध्यादेश ल्याउन सक्ने व्यवस्था चाहिँ गरिएको छ। त्यो बेलामा ल्याइन्छ अध्यादेश। सामान्यतया अधिवेशन नचलेको बेलामा, अधिवेशन नबोलाएको बेलामा, अधिवेशन नबोलाएको बेलामा चाहिँ अध्यादेश ल्याउने हो। त्यसकारण सङ्घीय संसद दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा, तत्काल केही गर्नुपर्ने देखियो भने, तत्काल केही गर्नुपर्ने देखियो भने त्यो अवस्थामा चाहिँ मन्त्री परिषदले सिफारिस गर्ने हुन्, मन्त्री परिषदले सिफारिस गर्ने हुन्, राष्ट्रपतिले त्यसलाई जारी गर्ने हुन्। सामान्यतया अध्यादेशको हाम्रो प्रक्रिया त्यही छ। अधिवेशन नचलिरहेको बेलामा है, बैठक नबसिरहेको बेलामा भन्ने होइन, अधिवेशन नचलिरहेको बेलामा हो। त्यो अधिवेशन नचलेको रहेको बेलामा, अधिवेशन नचलेको बेला मात्रै अध्यादेश ल्याउन मिल्छ। अधिवेशन चलिरहेको छ भने अध्यादेशले काम गर्न मिल्दैन, त्यो संविधानले रोक्छ त्यसलाई। फेरि भोलिको दिनमा त्यसरी ल्याइएको अध्यादेशलाई चाहिँ त्यसलाई चाहिँ अमान्य अथवा बदर घोषणा गरिदिन सक्छ भोलि, बदर घोषणा गरिदिन सक्छ भोलि अदालतले, यदि अदालतमा त्यो मुद्दा पऱ्यो भने। त्यस कारण चाहिँ अधिवेशन नचलिरहेको बेलामा हुनु पऱ्यो, त्यो अवस्थामा चाहिँ अध्यादेश जारी हुन्छ। त्यस्तो अध्यादेशलाई चाहिँ हामीले ऐनसरह मान्यता दिन्छौँ भन्ने कुरा छ। किन भन्दाखेरि त्यसको पछि रेटिफिकेसन अथवा त्यसको प्रमाणीकरण चाहिँ पछि ऐनसरह नै मान्यता पाउँछ त्यसले। त्यसरी जारी गरिएको अध्यादेशलाई उप तीनटा कारवाही हुन सक्छन्। त्यसरी जारी गरिएको अध्यादेश उप तीनटा कारवाही हुन सक्छन्। त्यो अध्यादेश उप एउटा कारवाही भनेको चाहिँ त्यो अध्यादेशलाई जुनसुकै बखत पनि खारेज गर्न सकिन्छ राष्ट्रपतिबाट। एउटा काम त्यो अध्यादेश उप गरिन सक्ने काम र कार्यहरू के के हुन् भन्दाखेरि त्यो अध्यादेशलाई खारेज पनि गर्न सकिन्छ एउटा।
त्यो अध्यादेशलाई खारेज गर्न सकिन्छ। खारेज पनि गर्ने कसले हो? राष्ट्रपतिले हो। राष्ट्रपतिले जारी गर्ने हो। राष्ट्रपतिले जुनसुकै बखत खारेज पनि गर्न सक्छ त्यो अध्यादेशलाई। त्यो जुन प्रयोजनका लागि त्यो अध्यादेश ल्याइएको त्यो प्रयोजन पुरा भयो भने अब राष्ट्रपतिले खारेज गरिदिन सक्छन्, एउटा जुनसुकै बखत खारेज गरिदिन सक्छन्, एउटा कुरा। अनि अर्को चाहिँ जारी भएको अध्यादेशलाई चाहिँ भोलि संसदले अब एक्सन लिन्छ। त्यसमा संसदको बैठक बसेको दिनदेखि काउन्ट हुन्छ। त्यो बसेको काउन्टदेखि दिनदेखि चाहिँ सामान्यतया चाहिँ 60 दिनभित्रमा चाहिँ उसले स्वीकृत गर्नुपर्ने हुन्छ। 60 दिनभित्रमा स्वीकृत गर्नुपर्ने हुन्छ। 60 दिनभित्रमा स्वीकृत गर्न सकेन भने त्यो अवस्थामा पनि अध्यादेश के हुन्छ, अब निष्क्रिय हुन्छ। त्यो अध्यादेश काम गर्न छोड्छ त्यसपछि। त्यसपछि त्यो अध्यादेश कन्टिन्यू हुँदैन। त्यतिसम्म ऊ रह्यो, त्यसको अध्यादेशको औचित्य कहिलेसम्म रह्यो? जबसम्म चाहिँ 60 दिनसम्म पुगेन तबसम्म रह्यो। 60 दिन पुगे पछाडि त्यसको औचित्य सकियो, अब त्यो निष्क्रिय भएर बस्यो। अब त्यो अध्यादेश कार्यान्वयनमा आउँदैन, त्यो निष्क्रिय भएर बस्छ। त्यो बदर भएको होइन, निष्क्रिय भएको हो। बदर हुनु र निष्क्रिय हुनुमा फरक कुरा छ नि, होइन? त्यो निष्क्रिय भएको हो, त्यो बदर भएको होइन, तर त्यो निष्क्रिय भयो, त्यो भने पारित हुन सकेन भन्ने कुरा हो। पारित नभएको हो, त्यो बदर भएको चाहिँ होइन, पारित नभएको हो, त्यो निष्क्रिय भएर बस्छ। अब त्यसअनुसारका काम कारवाही हुँदैन भन्ने कुरा हो। 60 दिनभित्रसम्म पारित भएन भने त्यस कारण संसदको बैठक बसेको, सङ्घीय दुवै सदनको बैठक बसेको अवधिदेखि चाहिँ त्यसलाई काउन्ट हुन्छ। अब त्यसमा कहिलेकाहीँ एउटा सदनको बैठक सुरुमा बस्ला, एउटा ढिलोमा बस्ला भन्यो भने त्यो ढिलोमा बसेको सदनबाट काउन्ट हुन्छ खास काउन्ट गर्दाखेरि। एउटा त्यो कुरा भयो। र अर्को कुरा चाहिँ सङ्घीय संसदको दुवै सदनमा पेश गरिएको त्यो अध्यादेशलाई चाहिँ यदि दुवै सदनले स्वीकार गर्यो भने त्यो बेलामा चाहिँ पारित हुन्छ। यदि दुवै सदनले स्वीकार गरेन भने त्यो फेरि निष्क्रिय हुन्छ। त्यही भएर स्वीकार गर्नुपर्ने चाहिँ दुवै सदनले हो है। स्वीकार गर्नुपर्ने, संविधानको भाषा हेर्नुहोस्, संविधान गर्नुपर्ने चाहिँ दुवै सदनले हो। दुवै सदनले स्वीकार हुन्छ कि दुवै सदनले त्यसलाई स्वीकार गर्नु पर्यो। एउटा मात्रै सदनले स्वीकार गरेर अर्कोले स्वीकार गरेन भने पनि त्यसले चाहिँ ऐनको रूप प्राप्त गरेन। त्यसकारण चाहिँ त्यो दुवै सदनले स्वीकार गर्नुपर्ने व्यवस्था चाहिँ गरिएको छ। त्यसकारण जारी भएपछि बसेको सङ्घीय सदनको संसद दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा चाहिँ बल्ल स्वतः निष्क्रिय हुन्छ। दुवै सदनले स्वीकार गरेमा चाहिँ अनि त्यसले चाहिँ ऐनको रूपमा काम गर्छ भन्ने कुरा हो। सामान्यतया हामीले अध्यादेशलाई रिप्लेस गर्नलाई त्यो प्रतिस्थापन विधेयक ल्याएर अनि हामीले त्यसलाई अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ गरिएको हो। यसरी चाहिँ हामीले अध्यादेशको व्यवस्था गरिएको छ। अध्यादेश तपाईँलाई के सोध्ला भन्दा सोद्धाखेरि चाहिँ अध्यादेश कुन अवस्थामा जारी हुन्छ भनेर सोध्ला। एउटा तपाईँलाई अब्जेक्टिभ सोद्धाखेरि कुन अवस्थामा अध्यादेश जारी हुन्छ, त्यो चाहिँ अधिवेशन नचलिरहेको अवस्थामा, अधिवेशन चलिरहेको अवस्थामा बाहेक चाहिँ अन्य अवस्थामा अध्यादेश जारी हुन्छ। अनि जारी सिफारिस कसले गर्छ भनेर सोध्ला अध्यादेशलाई, सिफारिस चाहिँ मन्त्री परिषदले गर्छ। जारी कसले गर्छ भनेर सोध्ला अध्यादेशलाई, राष्ट्रपतिले जारी गर्छन्। अनि त्यस पछाडि अर्को के सोध्ला भन्दा अब जारी भएको अध्यादेशलाई चाहिँ कुन बेलामा चाहिँ अध्यादेश निष्क्रिय हुन्छ भन्ने कुरामा अब यो दुवै सदनको बैठक बसेको कति अवधिभित्रमा पारित हुन सकेन भने अध्यादेश निष्क्रिय हुन्छ भन्दाखेरि त्यहाँ 30 दिन भन्ला, 35 दिन भन्ला, 60 दिन भन्ला, 90 दिन भन्ला, त्यो बेलामा यसो ख्याल गर्नुपर्ने कुरा 60 दिन भनेर हामीलाई याद हुनु पर्यो। अनि त्यस पछाडि त्यो राष्ट्रपतिले जुनसुकै बखत पनि अध्यादेश चाहिँ उनले खारेज गर्न सक्छन्, त्यो बेलामा पनि खारेज हुन सक्छ अध्यादेश। त्यसबाहेक चाहिँ अब स्वीकार गर्ने कुराको हकमा चाहिँ कसले स्वीकार गरेमा, दुवै सदनले स्वीकार गरेमा अथवा चाहिँ एक राष्ट्रिय सभाले मात्रै स्वीकार गरेमा अथवा प्रतिनिधि सभाले मात्रै स्वीकार गरेमा भन्ने कुरा चाहिँ फेरि सोध्ला। कुन बेलामा चाहिँ हामीले अध्यादेश चाहिँ निष्क्रिय हुँदैन भन्ने कुराको हकमा त्यो कुराहरू सोध्न सक्ला। यी कुराहरूलाई चाहिँ यसो हामीले ख्याल गरेर जाने भने पुगिहाल्छ। यो धेरै अब्जेक्टिभमा त्यति अप्ठ्यारो क्वेसन पनि होइन। त्यही भएर यहाँबाट चाहिँ एउटा दुईवटा क्वेसन पर्न सक्छन् है यो सङ्घीय कार्यविधिबाट, किन भन्दा यो महत्त्वपूर्ण विषय छ, त्यस कारण तपाईँहरूलाई पर्न सक्छन् भन्ने हिसाबले तपाईँले यसो तयारी गर्नुहोला। त्यस पछाडि अर्को विषय भनेको चाहिँ न्यायपालिकाको विषय छ। अब नेपालको न्यायपालिकाको विषय भाग 11 को विषय, भाग 10 को विषयबाट तपाईँलाई त्यति अब्जेक्टिभ सोध्दैन, त्यही भएर हामी त्यहाँ गएनौँ, त्यसमा प्रवेश गरेनौँ। भाग 11बाटै अलिकति अब्जेक्टिभ सोध्न सक्ने सम्भावना भएको कारणले गर्दा हामी त्यसमा प्रवेश गर्दैछौँ। न्यायपालिकाको विषय अन्तर्गत अब यसलाई चाहिँ अलिक डिटेलमा हेर्नुपर्छ न्यायपालिकालाई, किन भन्दाखेरि यसबाट अलिक बढी प्रश्नहरू आउन सक्ने सम्भावना हुन्छ। संविधानबाट सोधिएका 10-12वटा प्रश्नमध्ये 3-4वटा प्रश्नहरू न्यायपालिकाबाटै पर्छन् जहिले पनि। संविधानबाट अलिक बढी प्रश्न कहाँबाट आउँछन् भन्नुहुन्छ भने एउटा मौलिक हकबाट, अर्को चाहिँ न्यायपालिकाबाट। यो दुईटालाई चाहिँ एकदम महत्त्वका साथ सोध्छ कि अरू विषयभन्दा। अरू विषयमा चाहिँ एउटा एउटा प्रश्न आउन सक्छ, तर अलिक 3-4वटा प्रश्न जति चाहिँ कहाँ कहाँ पर्छ भन्दाखेरि कि त यता मौलिक हकबाट पर्छन् कि त यो न्यायपालिकाबाट पर्छन्। त्यो तपाईँले कति एनालाइज गर्नुभएको छ? 10-12वटा प्रश्न सोद्धाखेरि चाहिँ अधिकांश हाम्रा प्रश्नहरू चाहिँ कि त न्यायपालिका कि त मौलिक हकबाट परिरहेका हुन्छन्, अरूबाट चाहिँ फाटाफुट्टा प्रश्नहरू परिरहेका हुन्छन्। त्यही भएर हामीले यी कुरालाई चाहिँ अलिक डिटेलमा हेर्नुपर्छ। यो दुईवटा, अरू तपाईँले संविधान पुरा पढ्नु भएन भने पनि दुईवटा कुरा चाहिँ पुरा पढ्नुहोस् यो बारको इक्जामका लागि। एउटा चाहिँ मौलिक हक पुरै पढ्नुहोस्, एउटा चाहिँ न्यायपालिका पुरै पढ्नुहोस्। सकेसम्म संविधान पुरै अरू पनि पढेको राम्रो, होइन भने चाहिँ दुई पुरै पढ्दाखेरि चाहिँ यो भाग 3 र भाग 11 चाहिँ अलिक मजाले पढ्नु होला। भाग 11मा चाहिँ अब धारा 126बाट सुरु हुन्छ भाग 11 र 156मा गएर टुङ्गिन्छ। 126बाट सुरु भएको यो न्यायपालिका सम्बन्धी व्यवस्थामा सुरुमा चाहिँ नेपालमा न्याय सम्बन्धी अधिकारको प्रयोग कहाँबाट गरिन्छ र के का आधारमा गरिन्छ भन्ने कुराको हकमा न्याय सम्बन्धी अधिकारको प्रयोग के का आधारमा गरिन्छ र र कसले गर्छ भन्ने कुराको हकमा नेपालमा न्याय सम्बन्धी अधिकार चाहिँ नेपालमा अदालतले प्रयोग गर्छन् र न्यायिक निकायबाट प्रयोग हुन्छ। नेपालमा न्याय सम्बन्धी अधिकार प्रयोग हुने भनेको अदालतबाट हो र अदालत मात्रै होइन, अदालत बाहेक अरू हाम्रा न्यायिक निकाय पनि हुन सक्छन्। ती अदालतबाट बाहेकका न्यायिक निकायबाट पनि प्रयोग हुन्छ भन्ने कुरा गरिएको छ। त्यसकारण नेपालमा चाहिँ न्याय सम्बन्धी अधिकार प्रयोग गर्ने निकाय चाहिँ अदालत र अन्य न्यायिक निकायहरू छन्। र मुद्दा मामिलाको रहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्छ भन्ने कुरा पनि गरिएको छ। यसरी अदालत र अन्य न्यायिक निकायले जुन अधिकार प्रयोग गर्छन् त्यो प्रयोग गर्ने अधिकार चाहिँ के का आधारमा प्रयोग गर्छन् भन्ने प्रश्नको हकमा यदि अदालत र न्यायिक निकायले न्यायिक अधिकार प्रयोग गर्छन् भने त्यो न्यायिक अधिकार के का आधारमा प्रयोग गर्छन् त भन्दा यो संविधानका आधारमा प्रयोग गर्छन्। न्यायिक अधिकार संविधान अनुकूल बनेका कानुनका आधारमा प्रयोग गर्छन् र त्यस पछाडि न्यायका मान्य सिद्धान्तका आधारमा प्रयोग गर्छन्। हाम्रा अदालतहरूले आफ्नो न्यायिक अधिकार तीनटा आधारमा प्रयोग गर्छन्, तीनटा कुरालाई रेफरेन्स मानेर प्रयोग गर्छन् हाम्रा अदालतहरूले। एउटा चाहिँ संविधानलाई आधार मान्छन् हाम्रा अदालतहरूले न्यायिक अधिकार प्रयोग गर्दाखेरि, दोस्रो कानुनलाई आधार मान्छन्, अन्य कानुनहरूलाई आधार मान्छन्, र तेस्रो चाहिँ न्यायका मान्य सिद्धान्तलाई पनि आधार मान्छन्। त्यसकारण न्यायका मान्य सिद्धान्त बमोजिम यो कुनै पनि विषय चाहिँ गैर कानुनी नहुन पनि सक्छ, कुनै पनि विषय चाहिँ असंवैधानिक नहुन पनि सक्छ, तर यदि त्यसले न्यायका मान्य सिद्धान्त विपरीतका व्यवस्था गरेको रहेछ भने पनि त्यो काम कारबाही चाहिँ गैर कानुनी हुनसक्छ, असंवैधानिक हुनसक्छ, कानुन सम्मत नहुन सक्छ त्यो काम कारबाही। त्यसकारण चाहिँ केवल न्याय र के अरे यो संविधान र कानुन विपरीत भयो कि भएन कुनै काम त्यति मात्र हेरिँदैन, न्यायका मान्य सिद्धान्त विपरीत भयो कि भएन त्यो समेत पनि उत्तिकै हेरिन्छ। त्यसकारण न्याय रेकग्नाइज प्रिन्सिपल अफ जस्टिस भन्छ त्यसलाई, रेकग्नाइज प्रिन्सिपल अफ जस्टिस, न्यायका मान्य सिद्धान्त, त्यो न्यायका मान्य सिद्धान्त अनुकूल भयो कि भएन भन्ने पनि हेरिन्छ। सामान्यतया हामीले के भन्छ भन्दा अब रेकग्नाइज प्रिन्सिपल अफ जस्टिस अन्तर्गत के भन्ने त भन्दा प्रिन्सिपल अफ नेचुरल जस्टिस पनि हो है एउटा प्राकृतिक न्यायको सिद्धान्त, त्यो न्यायका मान्य सिद्धान्त हो त्यो प्राकृतिक न्यायको सिद्धान्त। त्यो कुरा कहीँ लेखिएको भए पनि हाम्रो संविधानमा न्यायको प्राकृतिक न्यायको सिद्धान्त मानिनेछ अथवा मानिने छैन भन्ने कुरा, मानिनेछ भन्ने कुरा कहीँ कोट गरिएको पनि हुनसक्छ, कहीँ कोट नगरिएको पनि हुनसक्छ हाम्रा कुनै कानुनमा, तर यसलाई चाहिँ यो न्यायको मान्य सिद्धान्त भनेर चाहिँ हाम्रा अदालतहरूले चाहिँ अवलम्बन गर्नुपर्छ है भन्ने कुरा गरेको हो त्यो भनेको। त्यसकारण चाहिँ हाम्रा न्यायिक निकायहरूले मुद्दा मामिलामा निरूपण गर्ने बेलामा चाहिँ तीनटा कुरालाई हेर्छन्, एउटा संविधानलाई हेर्छन्, अर्को कानुनलाई हेर्छन् र अर्को चाहिँ न्यायका मान्य सिद्धान्तलाई हेर्छन् भन्ने कुरा चाहिँ गरिएको छ। संविधानको धारा 127 मा चाहिँ तीन तहका अदालतहरूको कुरा गरिएको छ। हामी कहाँ तीन तहका अदालतहरू छन्, जिल्ला छ, सर्वोच्च छ, उच्च छ। तर यसबाहेक अरू अदालत पनि गठन गर्न सकिने भन्ने व्यवस्था चाहिँ गरिएको छ है। यसबाहेक पनि अरू अदालत पनि गठन गर्न सकिनेछ भन्ने कुरा गरिएको छ। त्यो भनेको मूलत यसबाहेक कानुन बमोजिम मुद्दा हेर्न स्थानीय स्तरमा न्यायिक निकायहरू, स्थानीय स्तरमा चाहिँ मुद्दा हेर्नका लागि न्यायिक निकाय पनि गठन गर्न सकिनेछ है भनेर भनेको छ है। स्थानीय अदालत पनि गठन गर्न सकिनेछ। स्थानीय तहमा मुद्दा मामिला हेर्नका लागि चाहिँ, स्थानीय तहमा मुद्दा मामिला हेर्नका लागि चाहिँ ती निकायहरू पनि गठन गर्न सकिन्छ वा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यकता अनुसार अन्य निकाय पनि गठन गर्न सकिनेछ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। त्यसकारण चाहिँ केवल हाम्रा तीन तहका अदालतले मात्रै विवाद हेर्दैनन्, विवाद हेर्नका लागि त्यो तीनटा अदालत बाहेक अरू पनि न्यायिक निकायहरू गठन गर्न सकिनेछ है भनेर भनेको छ स्थानीय तहमा, मूलतः स्थानीय स्तरमा है, स्थानीय स्तरमा भनेको छ। तर अहिलेसम्म हामीले गठन चाहिँ गरेका छैनौँ। हामीले स्थानीय स्तरमा कुनै अदालत गठन गरेका छौँ र छैनौँ, अहिलेसम्म गठन गरेका छैनौँ। एउटा न्यायिक समिति भन्ने छ, तर त्यो छुट्टै व्यवस्था हो, त्यो फेरि त्यो अदालत होइन, त्यो अदालत हो र त्यो होइन, त्यो त न्यायिक समिति हो जुन संविधानको धारा 217 बमोजिम गठन हुने हो। त्यो यो धारा बमोजिम गठन भएको होइन त्यो न्यायिक समिति, त्यसको गठनकै व्यवस्था चाहिँ 217 बमोजिम भएको हो। त्यो संविधानको धारा 217 बमोजिम भएको, यो बमोजिम हुँदै भएको होइन। त्यस कारण यो बमोजिम चाहिँ अहिलेसम्म गठन चाहिँ भएको छैन। स्थानीय तहमा स्थानीय अदालतहरूको व्यवस्था कानुन बमोजिम भनेर भन्छ, कानुन बमोजिम चाहिँ अहिलेसम्म स्थापना गरिएको चाहिँ छैन। त्यस कारण अहिलेसम्म हामी कहाँ भएको नियमित तीन तहका अदालतहरू नै हुन् भनेर हामीले मान्न सकिन्छ। सर्वोच्च अदालतको कुरा छ संविधानको धारा 128 मा। सर्वोच्च अदालत को व्यवस्था अन्तर्गत नेपालमा एउटा सर्वोच्च अदालत छ भन्ने कुरा गरिएको छ र यो अन्तिम तहको अदालत पनि हो। त्यो कुरा चाहिँ सर्वोच्च अदालतलाई अभिलेखको अदालतमा मानिएको छ। नेपालमा अभिलेख अदालत भनेर कुन अदालतलाई मान्छ? सर्वोच्चलाई मान्छ। कोर्ट अफ रेकर्ड भनेर कुन अदालतलाई मान्छ? सर्वोच्च अदालतलाई मान्छ, जिल्ला उच्चलाई मान्दैन। नेपालमा अभिलेख अदालत भनेर सर्वोच्च अदालतलाई नै मान्छ, किन भन्दाखेरि यसका प्रत्येक मुद्दा मामिला अथवा यसका फैसलाहरू चाहिँ अभिलेखमा राखिन्छन् भन्ने कुरा हो। अभिलेखमा रहन्छन् ती, यसका प्रत्येक फैसलाहरू चाहिँ अभिलेखमा रहन्छन्, त्यही भएर यो अभिलेख अदालत हो। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार पनि सर्वोच्च अदालत हो भनेर भनेको छ। त्यसकारण यो संविधानको व्याख्या अन्तिम व्याख्या त को भयो भन्दा यो संविधानको अन्तिम व्याख्या त चाहिँ यसको सर्वोच्च अदालत नै हो। खास संविधानको व्याख्या त नै सर्वोच्च अदालत हो, संविधानको व्याख्या गर्ने अधिकार नै सर्वोच्चसँग छ। अरू अदालतसँग कानुनको व्याख्या गर्ने अधिकार छ, संविधानको व्याख्या गर्ने अधिकार छैन। तपाईँले त्यो क्षेत्राधिकारमा पछि हेर्नुहुन्छ, अरू अदालतलाई चाहिँ संविधानको व्याख्या गर्ने अधिकार दिएको छैन, न त उच्चलाई दिएको छ न त के अरे जिल्लालाई दिएको छ। त्यसकारण कानुन संविधानको व्याख्या गर्ने अधिकार केवल सर्वोच्चलाई मात्रै छ, सर्वोच्चलाई मात्रै छ। र यदि सर्वोच्चले कुनै कानुनको अथवा संविधानको व्याख्या गर्छ भने त्यो व्याख्यालाई नै हामीले अन्तिम व्याख्या मान्छौँ भन्ने कुरा चाहिँ यो संविधानको धारा 128 को धारा 2 मा गरेको छ। सर्वोच्च अदालतले आफ्नो र आफ्नो अधिकार क्षेत्रभित्र पर्ने अदालत, विशेषित अदालत र अन्य न्यायिक निकायहरूको न्याय प्रशासन वा व्यवस्थापन सम्बन्धी विषयमा निरीक्षण सुपरिवेक्षण गरी आवश्यक निर्देश दिन सक्छ भने पछाडि सर्वोच्च अदालत केवल यो संविधान र कानुनको व्याख्या गर्ने अदालत मात्र होइन, यो सुपरिवेक्षण गर्ने अदालत पनि हो है। आफू माताहतका अदालतहरूलाई बेला बेलामा यहाँका न्यायाधीशहरू निरीक्षणमा जान्छन्, सर्वोच्चका न्यायाधीशहरू बेला बेलामा निरीक्षण जान्छन्। किन? किन भन्दाखेरि सर्वोच्च अदालतले नै निरीक्षण गर्ने हो। यो नेपालमा जति पनि अदालतहरू छन्, न्यायिक निकायहरू छन्, सर्वोच्च अदालत माताहत नै हुने सबै र सबैको निरीक्षण र सुपरिवेक्षण गर्ने जिम्मेवारी पनि सर्वोच्च अदालतलाई छ भनेर चाहिँ उल्लेख गरिएको छ। सँगसँगै मुद्दा मामिलाका रहमा अब सर्वोच्च अदालतले गरेको जुन व्याख्या हुन्छ अथवा संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कुनै कानुन सिद्धान्त छ भने त्यसलाई चाहिँ सबैले पालना गर्नुपर्छ भनेर उल्लेख गरेको छ। त्यसले चाहिँ के भन्यो भन्दा हामीलाई सर्वोच्चले गरेको व्याख्या जुन छ त्यो व्याख्यालाई चाहिँ सबैले अनिवार्य रूपमा पालना गर्नुपर्छ भनेर चाहिँ उल्लेख गरेको छ। त्यो व्याख्याको अन्तिम जिम्मेवारी सर्वोच्चलाई तोकिएको छ, कुनै पनि कानुन र संविधानलाई लिएर अथवा अन्य कुनै चाहिँ हाम्रा के अरे सिद्धान्तहरूलाई लिएर। त्यसकारण त्यो बेलामा सर्वोच्चले कुनै कुराको व्याख्या गरिदिन्छ भने त्यो सबैले पालना गर्नुपर्छ भन्नुको मतलब के भन्दा सर्वोच्चलाई चाहिँ नजिर बनाउने अधिकार छ है, सर्वोच्चले चाहिँ नजिर बनाउने अधिकार छ है भन्ने कुरा गरिएको। सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्याय सम्पादन कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारवाही चलाई सजाय गर्ने पनि अधिकार छ भनेर भनेको छ। त्यसकारण सर्वोच्चलाई चाहिँ अवहेलनामा कारवाही गर्ने पनि सजाय के अरे अधिकार चाहिँ दिएको छ है। अदालतको अवहेलनामा सर्वोच्चमा पनि निवेदन दिन सकिन्छ र सर्वोच्चले पनि त्यो कारवाही गर्न सक्छ, अवहेलनाको कारवाही भन्ने कुरा गरिएको। संविधानको धारा 129 मा चाहिँ प्रधान न्यायाधीश वा न्यायाधीशको नियुक्ति र योग्यता, प्रधान न्यायाधीश बन्नका लागि नियुक्ति र के अरे योग्यता के हो र न्यायाधीश बन्नका लागि योग्यता के हो र तिनीहरूको नियुक्ति कसरी हुन्छ भन्ने कुरा चाहिँ यो संविधानको धारा 129 मा गरिएको छ। सुरुमा चाहिँ नेपालमा कतिजना न्यायाधीशहरू रहन्छन् सर्वोच्च अदालतमा भनेर भनिएको छ। नेपालको सर्वोच्च अदालतमा कतिजना न्यायाधीश रहन्छन् भन्ने कुराको हकमा प्रधान न्यायाधीशका अतिरिक्त चाहिँ 20 जना न्यायाधीश रहन्छन् सर्वोच्चमा प्रधान न्यायाधीशका अतिरिक्त। तर प्रधान न्यायाधीश सहित भनेर जोड्यो भने चाहिँ त्यो बेलामा चाहिँ 21 जना भन्न खोजिएको। प्रधान न्यायाधीशका अतिरिक्त, यसलाई अङ्ग्रेजीमा चाहिँ इन एडिसन टु भन्ने शब्द प्रयोग गरिरहेको छ। इन एडिसन टु भन्ने फ्रेज प्रयोग गरिरहेको छ। In addition to chief justice there are 20 judges in Supreme Court. नेपालमा प्रधान न्यायाधीशका अतिरिक्त 20 जना न्यायाधीश रहनेछन् भनेको छ। त्यो भन्दाखेरि प्रधान न्यायाधीश समेतलाई जोडेर चाहिँ 21 जना भनेको भनेर बुझ्नु पर्यो। त्यस पछाडि अब यिनीहरूको सिफारिस र नियुक्ति कसरी हुन्छ भन्दा प्रधान न्यायाधीशलाई कसले सिफारिस गर्छ भन्दा संवैधानिक परिषदले र सर्वोच्चका अरू न्यायाधीशहरूलाई कसले सिफारिस गर्छ भन्दा न्याय परिषदले सिफारिस गर्छ। तर संवैधानिक परिषदले सिफारिस गरोस् वा न्याय परिषदले सिफारिस गरोस्, संवैधानिक परिषदले गर्ने भनेको प्रधान न्यायाधीशको सिफारिस, न्याय परिषदले गर्ने भनेको अन्य न्यायाधीशको सिफारिस। यो चाहे प्रधान न्यायाधीश होस् चाहे न्यायाधीश होस्, दुइटैलाई नियुक्त गर्ने निकाय भनेको चाहिँ राष्ट्रपति हो। चाहे प्रधान न्यायाधीशलाई नियुक्त गर्नु परोस् चाहे चाहिँ अन्य न्यायाधीशलाई नियुक्त गर्नु परोस्, दुइटैलाई नियुक्त गर्ने निकाय भनेको चाहिँ राष्ट्रपति हो। त्यसकारण नेपालमा प्रधान न्यायाधीशको नियुक्ति पनि, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति पनि राष्ट्रपतिले नै गर्नुहुन्छ, सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति पनि कसले गर्नुहुन्छ? राष्ट्रपतिले नै गर्नुहुन्छ। जिल्ला र उच्चका न्यायाधीशलाई मात्र हो प्रधान न्यायाधीशले नियुक्त गर्ने, सर्वोच्चका न्यायाधीशहरूलाई चाहिँ राष्ट्रपतिले नै नियुक्त गर्नुहुन्छ। अनि सिफारिस गर्ने निकाय चाहिँ फरक छ, न्याय परिषदले न्यायाधीशलाई सिफारिस गर्छ सर्वोच्चका, अनि प्रधान न्यायाधीशलाई चाहिँ संवैधानिक परिषदले सिफारिस गर्छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। प्रधान न्यायाधीशका लागि प्रधान न्यायाधीश बन्नका लागि चाहिने योग्यता के छ भन्ने कुरा चाहिँ यहाँ पनि गरिएको छ व्यवस्था। प्रधान न्यायाधीश बन्नका लागि चाहिने योग्यता के हो भन्दा सर्वोच्चमा आफ्नो कार्यकाल 3 वर्ष पुरा गरेको जुनसुकै न्यायाधीश, सर्वोच्च अदालतमा 3 वर्ष कार्यकाल पुरा गरेको जुनसुकै न्यायाधीश नेपालको प्रधान न्यायाधीश बन्न सक्छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न सक्छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ है। त्यो एउटै मात्र क्राइटेरिया छ, एउटै मात्र त्यो मापदण्ड छ, त्यो भने 3 वर्ष कार्यावधि 3 वर्ष भइसके पछाडि न्यायाधीश को कार्यावधि प्रधान न्यायाधीश बन्न सक्छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। त्यो त्यति छ। त्यस पछाडि प्रधान न्यायाधीशको पदावधि कति छ भन्दा 6 वर्षको उल्लेख गरिएको छ। प्रधान न्यायाधीश 6 वर्षका लागि बन्न सक्छ नेपालमा। अब सर्वोच्चको न्यायाधीश बन्न चाहिने योग्यता, नेपालमा सर्वोच्चको न्यायाधीश बन्ने हो भने कुन कुन योग्यताबाट चाहिँ सर्वोच्चमा कुनै व्यक्ति न्यायाधीश बन्न सक्छ भन्ने कुराको हकमा विभिन्न चारवटा योग्यताबाट चाहिँ कुनै पनि व्यक्ति नेपालमा सर्वोच्च अदालतमा न्यायाधीश बन्न सक्छ। त्यो चारवटा योग्यताहरू तोकिएको छ, चारवटा योग्यताहरू तोकिएको छ। चारवटा योग्यताहरू के के तोकिएको छ भन्ने कुराको हकमा चाहिँ एउटा चाहिँ उच्चबाट आउने एउटा क्लस्टर त्यसरी आउँछ, एउटा होइन, एउटा बाटो त्यो उच्चबाट चाहिँ उच्चका न्यायाधीश सर्वोच्चमा आउन सक्छन्, एउटा बाटो त्यो। अर्को चाहिँ यो न्याय सेवाका कर्मचारीहरू आउन सक्छन्, न्याय सेवाका कर्मचारी पनि आउन सक्छन्। सामान्यतया यी भनेका चाहिँ सेवाभित्रका भए होइन, सेवाभित्रका भए दुई तरिकाले त्यसरी आउँछन्। त्यसबाहेक सेवा बाहिरबाट पनि आउन सक्छन्। त्यो सेवा बाहिरबाट आउँदाखेरि चाहिँ यो निरन्तर वकालत गरिरहेको अधिवक्ता वा वरिष्ठ अधिवक्ता पनि आउन सक्छ।
सर्वोच्चमा न्यायाधीशको रूपमा। अर्को चाहिँ वकालत नगरेको तर न्याय र कानुनका क्षेत्रमा चाहिँ एटलिस्ट 15 वर्ष कसैले चाहिँ आफ्नो काम गरेको रहेछ, यदि उसले चाहिँ आफ्नो अनुभव लिएको रहेछ भने, र त्यसले न्यायका क्षेत्रमा चाहिँ त्यसले ठुलो योगदान दिएको रहेछ अथवा त्यो ख्यातिप्राप्त बनेको रहेछ, ख्यातिप्राप्त व्यक्ति रहेछ भने त्यसरी पनि आउन सक्छ। भने पछाडि दुईटा अवस्था भनेको यो सेवाभित्रबाट आउने, दुईटा अवस्था भनेको सेवा बाहिरबाट आउने सर्वोच्चमा। यसरी चाहिँ चार प्रकारले आउन सक्छन्। त्यो चार प्रकारको के के रहेछ भन्दा पहिलो प्रकार भनेको चाहिँ मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको, उच्च अदालतमा मुख्य न्यायाधीश वा न्यायाधीशको रूपमा कम्तीमा 5 वर्ष काम गरेको। ऊ सिधै मुख्य न्यायाधीशको रूपमा पनि नियुक्त भएको हुनसक्छ, सिधै मुख्य न्यायाधीशको रूपमा पनि आएको हुनसक्छ, कोही सरकारी उता न्याय सेवाबाट है, न्याय सेवा कर्मचारी सिधै मुख्य न्यायाधीशको रूपमा पनि आएको हुनसक्छ। त्यो मुख्य न्यायाधीशको रूपमा आएको भए पनि अथवा न्यायाधीशको रूपमा आएको भए पनि एटलिस्ट उच्च अदालतमा चाहिँ 5 वर्ष काम गरेको हुनु पर्यो। 5 वर्ष उच्च अदालतमा काम गर्नु भनेको चाहिँ सर्वोच्च जानका लागि योग्यता पुग्नु हो। फेरि सबैले सर्वोच्च जाने त अवसर पाउँदैनन्, किन भन्दा हामी कहाँ चाहिँ जम्मा 20 जना मात्रै हो सर्वोच्चमा रहने, होइन? अब उच्चमा त धेरै हुन सक्छन्, त्यो 5 वर्ष पुगेका त धेरै हुन सक्छन्, सबैको त्यो अवसर नहुनु पनि सक्छ, तर एटलिस्ट 5 वर्ष चाहिँ पुगेको हुनु पऱ्यो। एउटा कुरा, एउटा अवस्था त्यो हो। त्यस पछाडि चाहिँ क नम्बर पछि सिधै घ नम्बर हेर्नुहोस्। न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष चाहिँ काम गरेको व्यक्ति हुनु पर्यो। त्यसकारण न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणीमा चाहिँ कम्तीमा 12 वर्ष काम गरेको हुनु पर्यो। त्यो अवधि पुगेको छ कुनै कर्मचारीको भने, न्याय सेवाको कर्मचारीको, त्यो कर्मचारी चाहिँ सर्वोच्चमा न्यायाधीश बन्न सक्छ भन्ने कुरा चाहिँ गरिएको हो। त्यसकारण यो दोस्रो अवस्था हो। दुईटी चाहिँ यो सेवाभित्रबाट आउने, होइन? तेस्रो अवस्था भनेको चाहिँ अब तेस्रो र चौथो भनेको यी चाहिँ प्राइभेट प्र्याक्टिसनरबाट आउने। प्राइभेट प्र्याक्टिसनरको रूपमा चाहिँ सुरुमा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको र घमा के अरे गमा हेर्नु भने कम्तीमा 15 वर्षसम्म, कम्तीमा भन्छ, निरन्तर भन्दैन। यहाँ चाहिँ निरन्तर भन्छ, वकालतलाई निरन्तरता दिएको छ, वकालत निरन्तर गरेको हुनु पऱ्यो। तर यो ग नम्बरमा चाहिँ कम्तीमा भन्छ, यो निरन्तर यसले निरन्तरता यसले अपेक्षा राख्दैन, निरन्तर भन्ने कुरालाई यसले ग्रहण गर्दैन, तर कम्तीमा भन्छ। उसले त्यहाँ अब आफूले आफ्नो है पेसा व्यवसाय गरेको चाहिँ कसैको 40 वर्ष पुगेको होला, कसैले 50 वर्ष पुगेको होला, तर यो न्याय र कानुनका क्षेत्रमा चाहिँ कम्तीमा 15 वर्ष दियो भने पुगिहाल्यो भन्न खोजेको। त्यो भने कम्तीमा 15 वर्षसम्म न्याय वा कानुनको क्षेत्रमा निरन्तर काम गरी विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको, विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको, विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको
सर, यो घको सन्दर्भमा चाहिँ मैले डिस्टर्ब गरेँ, यो प्रथम श्रेणीमै 12 वर्ष काम
सम्झिनु होला। प्रथम श्रेणीमै 12 वर्ष, प्रथम श्रेणीमै 12 वर्ष होइन, तृतीय श्रेणी हुँदै द्वितीय श्रेणी हुँदै प्रथम श्रेणीमा आइपुगेपछि अब प्रथम श्रेणीमै 12 वर्ष अनुभव हुनु पऱ्यो।
12 वर्ष पुगेको।
प्रथम श्रेणीमै, त्यो अरू अरू श्रेणीको अनुभव गनेन, त्यो प्रथम श्रेणीको मात्र अनुभव गनेको हो त्यो 12 वर्ष, होइन। न्याय सेवाको राजपत्र प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष काम गरेको भन्ने कुरा चाहिँ गरिएको छ। भने पछाडि यसरी चारवटा क्षेत्रबाट सर्वोच्चको न्यायाधीश बन्न योग्यता पुग्दो रहेछ। यसो सम्झिनु होला, पछि सोध्न सक्छ है यो प्रश्न, एकदम धेरै सोध्न सक्ने एकदम प्रबल क्वेसन मध्ये हो यो। चारवटा अवस्था के के रहेछन् भन्दा, चारवटा अवस्था के के रहेछ भन्दा उच्चमा 5 वर्षको न्यायाधीशको अनुभव उच्चमा, होइन, त्यसमा मुख्य न्यायाधीशको रूपमा भयो होस् अथवा न्यायाधीशको रूपमा होस्, उच्चमा कम्तीमा 5 वर्षको अनुभव। त्यस पछाडि न्याय सेवामा है, अब न्याय सेवामा त्यो पनि राजपत्राङ्कित प्रथम श्रेणीमा 12 वर्षको अनुभव एटलिस्ट अथवा सोभन्दा बढी कम्तीमा 12 वर्षको अनुभव चाहियो। त्यस पछाडि यी दुईवटा भित्रैबाट आउने भए, सेवाभित्रबाट आउने भए यी दुई क्याटेगोरीमा। अब बाँकी दुईवटा क्याटेगोरी चाहिँ बाहिरबाट आए। दुईवटा क्याटेगोरी जो बाहिरबाट आए त्यसमा चाहिँ एउटा निरन्तर वकालत गरेको, कति वर्षको वकालत चाहिँदो रहेछ? 15 वर्षको निरन्तर वकालत चाहिँदो रहेछ। वरिष्ठ अधिवक्ता भए पनि भयो, अधिवक्ता भए पनि भयो, निरन्तर 15 वर्षको वकालत गऱ्यो भने एउटा त्यो पुग्छ। र अर्को अवस्था के हो भन्दा अर्को अवस्था चाहिँ कम्तीमा 15 वर्षसम्म कानुन वा न्यायका क्षेत्रमा चाहिँ काम गरेको विशिष्ट कानुनविद, निरन्तर कानुन क्षेत्रमा निरन्तर काम गरी विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको, विशिष्ट कानुनविदको रूपमा चाहिँ ख्याति प्राप्त गरेको चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। यसरी चाहिँ चारवटा। अब विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको भन्ने कुरा चाहिँ एकदम भेग कुरा हो। हेर्नुहोस्, यो कुनै ठ्याक्कै भन्नै सकिँदैन है। यो विशिष्ट वरिष्ठ अधिवक्ता होइन, विशिष्ट, त्यो वरिष्ठ अधिवक्ता नहुनु पनि सक्छ, विशिष्ट भन्नु खोजे विशिष्ट ख्याति प्राप्त। अब त्यो विशिष्ट प्रकारको ख्याति प्राप्त केलाई मान्ने भन्ने कुरा चाहिँ यसले परिभाषा गरेको छैन स्पष्टीकरणमा, कस्तोलाई चाहिँ हामीले विशिष्ट कानुनविद भनेर मान्ने भन्ने कुरा। तर के भन्दाखेरि ख्याति प्राप्त चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ गरेको छ। एटलिस्ट त्यो के भने त्यो कन्ट्रिब्युसन गरेको भन्ने हो, न्यायको क्षेत्रमा कन्ट्रिब्युसन गरेको भन्ने हो है।
सर, यसमा चाहिँ first class or higher post भनेर डिस्क्राइब गरेको छ नि, त्यो हायर पोस्टलाई पनि।
फर्स्ट क्लासभन्दा माथिको, फर्स्ट क्लासभन्दा माथिको हैन, कोही फर्स्ट क्लास गेजेटेड अफिसर हुनसक्छ, फर्स्ट क्लास गेजेटेड अफिसर र त्योभन्दा माथिको श्रेणीको हुनु पर्यो भन्न खोजेको हो त्यो। तर जे भए पनि 12 वर्ष अनुभव हुनु पर्यो भन्न खोजेको हो त्यो। यी चारवटा अवस्था रहेछन् है, नबिर्सिनु होला, यो सोध्ने सक्ने एकदम हाई प्रायोरिटी भएको क्वेसन हो यो। प्रधान न्यायाधीशको पद रिक्त भएको अवस्थामा वा कुनै कारणले प्रधान न्यायाधीश अनुपस्थित रहेको अवस्थामा चाहिँ खास त्यहाँ प्रधान न्यायाधीशको रूपमा काम गर्ने भनेको, कायम मुकायम प्रधान न्यायाधीशको रूपमा काम गर्ने भनेको सर्वोच्चको वरिष्ठतम न्यायाधीशले हो। त्यो कुरा चाहिँ उपधारा 6 मा उल्लेख गरेको छ है। त्यो चाहिँ कायम मुकायम प्रधान न्यायाधीशको रूपमा वरिष्ठतम न्यायाधीशले काम गर्छन्। जहिले पनि जो वरिष्ठ छ त्यहाँ, जसको सेवा अवधि बढी भएको छ सर्वोच्चमा, उसैले चाहिँ वरिष्ठतम न्यायाधीश भनेर भन्छन्, हामी उसैलाई वरिष्ठतम न्यायाधीश भन्छौँ र उनले नै कायम मुकायम प्रधान न्यायाधीशको रूपमा काम गर्छन्। अब प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने अवस्था कुन अवस्थामा चाहिँ सर्वोच्चको पद, सर्वोच्चमा रहेका न्यायाधीश वा प्रधान न्यायाधीशको पद रिक्त हुन्छ भन्ने कुराको हकमा चाहिँ पहिलो अवस्था भनेको चाहिँ निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, जसले नियुक्त गर्यो उसलाई राजीनामा बुझाइन्छ है। नियुक्त कसले गर्यो? राष्ट्रपतिले गर्यो। राजीनामा कसलाई गरिन्छ? राष्ट्रपतिलाई नै गएर गरिन्छ। भने पछाडि सर्वोच्चको न्यायाधीश वा प्रधान न्यायाधीश रिक्त हुने भनेको राजीनामा दिएमा रिक्त हुन्छ एउटा। अर्को चाहिँ निजको उमेर कति पुगेमा? 65 वर्ष। भनेको सर्वोच्चका न्यायाधीशहरू चाहिँ कति वर्षमा रिटायर हुन्छ भन्दा सर्वोच्चका न्यायाधीशहरू प्रधान न्यायाधीशहरू 65 वर्षमा। अर्को अवस्था भनेको उनका विरुद्धमा महाभियोग प्रस्ताव पारित भयो भने, इम्पिचमेन्ट मोसन यदि पारित भयो भने। अर्को भनेको शारीरिक वा मानसिक अस्वस्थताका कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषदले भन्छ र सर्वोच्च अदालतको न्यायाधीशको हकमा चाहिँ न्याय परिषदको सिफारिसमा भन्ने कुरा छ। त्यसपछि निजले नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा, नैतिक पतन देखिने कुनै फौजदारी कसुरमा सजाय पाएको रहेछ भने त्यो अवस्था, र निजको मृत्यु भएको अवस्था रहेछ भने यी अवस्थामा चाहिँ के हुन्छ? सर्वोच्चको न्यायाधीश अथवा चाहिँ प्रधान न्यायाधीशको पद रिक्त हुन्छ। यो चाहिँ यो घ नम्बर चाहिँ यसो सम्झिनु होला है, घ नम्बर। अरूको अवस्था तलब रिक्त हुने। यो घ नम्बरमा चाहिँ के भनेको छ भन्दा शारीरिक वा मानसिक अस्वस्थताका कारणले गर्दा सेवामा रही कार्य सम्पादन गर्न असमर्थ भयो है भन्ने कुरा चाहिँ सिफारिस कसले गर्यो भने प्रधान न्यायाधीशको हकमा चाहिँ न्याय के अरे संवैधानिक परिषदले, न्यायाधीशको हकमा चाहिँ यो न्याय परिषदले। यो कुरा चाहिँ यसो सम्झिनु होला। यो शारीरिक रूपमा चाहिँ अथवा मानसिक रूपमा चाहिँ अस्वस्थताका कारणले गर्दा सेवामा रही कार्य गर्न असमर्थ भयो भन्ने कुराको सिफारिस भयो भने अनि राष्ट्रपतिले चाहिँ उनलाई पदमुक्त गर्न सक्छन्। यो चाहिँ एउटा एक्सेप्सन हो। बाँकी अरू त अब नर्मल कुराहरू भइहाल्यो होइन, अरू त हाम्रो संविधानले अरू गरेका कुराहरू भइहाल्यो, यो चाहिँ एउटा एक्सेप्सन कुरा भयो। प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने भन्ने कुरा पनि उल्लेख गरिएको छ। सामान्यतया सर्वोच्च अदालतका न्यायाधीश वा प्रधान न्यायाधीशलाई हामीले अरू कुनै काम कारबाही लाउन मिल्दैन। उनीहरूले गर्ने काम भनेकै उनीहरूलाई जे जिम्मेवारी छ न्यायिक काम, त्यही न्यायिक काम मात्रै गर्छन् उनीहरूले। तर सर्वोच्च अदालतका न्यायाधीश वा प्रधान न्यायाधीशलाई हामीले उनीहरूले गर्ने काम कारबाही जुन न्यायिक काम कारबाही छ त्यो बाहेक अरू काममा पनि लाउन मिल्छ। कुन अवस्थामा लाउन मिल्छ भन्दा दुईटा अवस्थामा, एउटा कुनै न्यायिक जाँचबुझको काम पर्यो भने, कुनै न्यायिक जाँचबुझको काम गर्नुपर्ने अवस्था आयो भने एउटा, र अर्को अवस्था चाहिँ केही खास अवधिका लागि कानुन वा न्याय सम्बन्धी अनुसन्धान वा अन्वेषण गर्नुपर्ने भयो भने दुईटा, कानुन वा न्याय सम्बन्धी कुनै अनुसन्धान वा अन्वेषण गर्नुपर्ने भयो भने एउटा, अर्को चाहिँ न्यायिक जाँचबुझको काम दुईटा। तर यो काममा चाहिँ फेरि कसले लगाउन सक्छ त? यदि लगाउनु पर्यो भने सर्वोच्च अदालतका न्यायाधीश वा प्रधान न्यायाधीशलाई यी काममा लगाउनु पर्यो भने कसले लगाउँछ? कसले लगाउँदो रहेछ? नेपाल सरकारले। नेपाल सरकारले कसले खटाउँदो रहेछ अन्य काम? यो भनेको न्यायिक जाँचबुझको काम र न्याय तथा कानुनका क्षेत्रमा चाहिँ अनुसन्धान र अन्वेषण, यो कामका लागि कसले खटाउँछ? नेपाल सरकारले। खटाउनु त खटाउँछ, तर परामर्श कसको लिन्छ भन्ने पनि प्रश्न आउला। परामर्श कसको लिँदो रहेछ फेरि? न्याय परिषदको। न्याय परिषदको परामर्श लिएर सर्वोच्च अदालतका प्रधान न्यायाधीश वा न्यायाधीशलाई चाहिँ अन्य काममा खटाउन मिल्छ। ती अन्य काम भनेका के हुन् भन्दा दुईटा काम छन्। एउटा न्यायिक जाँचबुझको काम, सम्झिराख्नु होला, न्यायिक जाँचबुझको काम, र अर्को काम भनेको चाहिँ न्याय र कानुनका क्षेत्रमा कुनै अनुसन्धान वा अन्वेषण। यो दुईटा कुरा चाहिँ उसले उल्लेख गरेको छ यो संविधानले है। त्यस पछाडि प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन। यदि सर्वोच्चको न्यायाधीश वा प्रधान न्यायाधीशबाट कोही रिटायर भयो, भइसक्यो भने अब त्यस्ता व्यक्तिहरू चाहिँ अन्य कुनै काममा इन्भल्भ हुन मिल्छ कि मिल्दैन त्यस्ता व्यक्तिहरूले भन्ने कुराको हकमा चाहिँ त्यस्ता व्यक्तिहरू अन्य कुनै काममा इन्भल्भ हुन मिल्दैन। त्यो मूलतः अन्य कुनै काम भनेको त्यो सरकारी पदमा, अब प्राइभेट निजी हिसाबले आफ्नो काम कारवाही गर्न पाइयो, अध्ययन अनुसन्धान त गर्न पाइयो, तर सरकारी पदमा चाहिँ नियुक्ति चाहिँ लिन मिल्दैन। सर्वोच्चबाट रिटायर भइसकेका प्रधान न्यायाधीश वा न्यायाधीशहरू सरकारी पदमा नियुक्ति लिन मिल्छ? मिल्दैन। सरकारी पदमा नियुक्ति मिल्दैन। तर संविधानले कहीँ लेखेको छ, संविधानले भनेको छ कि यो काममा चाहिँ हामीले सर्वोच्चका रिटायर प्रधान न्यायाधीश वा न्यायाधीशलाई ल्याउन सकिन्छ भनेर संविधानमा कहीँ लेखेको छ भने पाइयो, नत्र पाइएन, पाइएन। अब लेखिया कहाँ छ भन्दाखेरि यो तपाईँ राष्ट्रिय मानवाधिकार आयोग छ, तपाईँले सुनिरहेको आयोग, राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ त्यहाँको अध्यक्ष अथवा चाहिँ त्यहाँका प्रमुख आयुक्त अथवा आयुक्तमा चाहिँ रिटायर्ड चिफ, सर्वोच्चका रिटायर्ड चिफ जस्टिस अथवा जस्टिसलाई लिन मिल्छ, त्यो तपाईँलाई जानकारी छ। अब यो तपाईँले भन्नुभएको चाहिँ अस्ति जसले चुनाव गरायो जुन सरकारले, त्यो चुनावको जो अध्यक्ष हुनुहुन्थ्यो अथवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ त पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अनि उहाँले यो पदमा जान मिल्थ्यो कि मिल्दैन थियो प्रधानमन्त्रीको पदमा भन्ने कुराको हकमा चाहिँ अहिले पनि मुद्दा विचाराधीन छ। त्यही बेला पनि परेको रिट हो नि त त्यो त। त्यही भएर यो प्रधानमन्त्रीको पद सरकारी पद हो कि होइन भन्ने कुराको पनि प्रश्न आउला नि त। अब त भनेको प्रधानमन्त्रीको पदलाई सरकारी पद मान्ने कि नमान्ने, अथवा सरकारी पदभित्र प्रधानमन्त्रीको पद पर्छ कि पर्दैन भन्ने कुरा आउला। अब त्यो एकदम एक्सेप्सन छ, हेर्नुहोस्, त्यो अपवादको अवस्थामा त्यो भएको गठन भएको सरकार हो त्यो, त्यसलाई कसरी व्याख्या गरिदिन्छ भोलि थाहा छैन हामीलाई। किन भन्दाखेरि त्यो बेलामा फेरि त्यसलाई अमान्य हुने गरी व्याख्या गरिदियो भने त फेरि त्यो प्रधानमन्त्रीले गरेको चुनाव पनि फेरि अमान्य हुन जान्छ, धेरै कुराहरू अमान्य हुन जान्छन्। त्यसकारण चाहिँ यसलाई चाहिँ व्याख्या गरिनुपर्ने अवस्था चाहिँ छ। त्यसकारण यदि न्यायिक जाँचबुझको काममा पठाउने हो र कुनै न्याय वा कुनै कानुन न्याय सम्बन्धी कुनै अनुसन्धान वा अन्वेषणमा पठाउने हो भने त्यो चाहिँ सिटिङ जजलाई अथवा सिटिङ चिफ जजलाई नै पठाउनु पर्यो, अरूलाई पनि पठाउने होइन, रिटायरलाई पनि पठाउने होइन, उनलाई कुनै पनि सरकारी पदमा पठाउनु हुँदैन भनेर भनेको छ है। अब सर्वोच्च अदालतको अधिकार क्षेत्र, संविधानको धारा 133 सर्वोच्च अदालतको अधिकार क्षेत्रको कुरा छ, एकदम महत्त्वपूर्ण व्यवस्था हो यो सर्वोच्च अदालतको अधिकार क्षेत्र भनेको। सर्वोच्च अदालतलाई दुई प्रकारका अधिकार क्षेत्रहरू छन्। सर्वोच्च अदालतलाई कति प्रकारका अधिकार क्षेत्रहरू छन्? दुई प्रकारका अधिकार क्षेत्र छन्। एउटा सर्वोच्च अदालतलाई असाधारण अधिकार क्षेत्र छ, अर्को सर्वोच्च अदालतलाई साधारण अधिकार क्षेत्र छ। सर्वोच्च अदालतलाई असाधारण अधिकार क्षेत्र छ र सर्वोच्च अदालतलाई साधारण अधिकार क्षेत्र छ। सर्वोच्च अदालतलाई दुईटा क्षेत्राधिकार छन्। दुईटा क्षेत्राधिकार मध्ये संविधानको धारा 133 को 1 र 2 मा सर्वोच्चको असाधारण अधिकार क्षेत्रको कुरा उल्लेख गरिएको छ र संविधानको धारा 133 को 4 मा चाहिँ सर्वोच्च अदालतको साधारण अधिकार क्षेत्रको उल्लेख गरिएको छ। संविधानको धारा 133 को धारा 1 र 2 मा के उल्लेख गरिएको छ, जसलाई चाहिँ हामीले सर्वोच्चको असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्चले 3 बुँदामाथि तीन विवादमाथि चाहिँ सुनवाई गर्छ भनेर हामीले भनेका छौँ भन्दा सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत संविधानको धारा 133 को धारा 1 मा के भनेको छ भन्दा सर्वोच्चले कस्ता विवादहरू सुनवाई गर्छ जसलाई चाहिँ असाधारण अधिकार क्षेत्र अन्तर्गत सुनवाई गर्छ। 133 को धारा 1 मा के भनेको छ भन्दा पहिलो भनेको चाहिँ मौलिक हक उपरको अनुचित बन्देज भन्छ। यदि मौलिक हक उपर अनुचित बन्देज लागेमा, मौलिक हक भने हाम्रो संविधानको भाग 3 मा उल्लेख गरिएका हकहरू, संविधानको भाग 3 मा उल्लेख गरिएका हकहरू माथि यदि अनुचित बन्देज लाग्यो भने unreasonable restriction on fundamental rights भन्छ। मौलिक हक उपर अनुचित बन्देज, त्यो बन्देज चाहिँ उचित बन्देज होइन, त्यो अनुचित बन्देज हो, त्यो कानुन सम्मत होइन, कानुन गैर कानुनी बन्देज हो त्यो, अथवा गैर कानुनी सम्मत हो त्यो, कानुन सम्मत होइन त्यो। मौलिक हकलाई रेस्ट्रिक्ट गर्ने गरी कसैले कानुन बनायो, मूलत पार्लियामेन्टले कानुन बनायो। हाम्रो संविधानले भाग 3 मा मौलिक हकहरूको उल्लेख गरेको छ, तर पार्लियामेन्टले ल बनाउँदाखेरि यसरी बनाइदिएछ कि कुनै एउटा मौलिक हकलाई चाहिँ उसले रेस्ट्रिक्ट गर्ने अवस्था आयो। पार्लियामेन्टले बनाएको लले संविधानले तोकेको मौलिक हकलाई रेस्ट्रिक्ट गर्ने, सङ्कुचन गर्ने अवस्था आयो। संविधानले चाहिँ एब्सोल्युट राइट दिएको थियो हामीलाई, संविधानले हामीलाई के गरेको थियो, एब्सोल्युट राइट दिएको थियो, तर पार्लियामेन्टले ल कसरी बनायो त्यसलाई चाहिँ त्यसलाई सङ्कीर्ण हुने, त्यसलाई न्यारो डाउन हुने गरी, त्यसलाई अलिक सङ्कुचन हुने गरी, त्यो एक्सक्लुसिभ राइट नदिने गरी, त्यो राइटमा केही लिमिटेसन लाग्ने गरी, त्यो अधिकारमा केही लिमिटेसन लाग्ने गरी पार्लियामेन्टले ल बनायो। त्यसलाई हामी भन्न सक्छौँ अनरिजनेबल रेस्ट्रिक्सन लाग्यो है भनेर भन्न सक्छौँ। पार्लियामेन्टले बनाएको लले हाम्रो मौलिक हकमा अनुचित बन्देज लगायो। त्यो अवस्थामा चाहिँ के गर्न सक्छ, त्यो विवाद सर्वोच्चले सुनवाई गर्न सक्छ। त्यसकारण मौलिक उपर लागेको अनुचित बन्देजलाई सर्वोच्चले सुनवाई गर्न सक्छ। एउटा उपधारा 1 को कुरा गरिरहेको छु मैले 33 को 1 मा। र 33 को 2 मा चाहिँ संविधानसँग कुनै कानुन बाजियो भने, संविधानसँग कुनै कानुन बाजिए भने, संविधानसँग पार्लियामेन्टले बनाएका कुनै लजहरू बाजियो भने त्यो पनि सर्वोच्चले सुनवाई गर्छ। र अर्को भनेको चाहिँ यो हाम्रो विभिन्न तहका कानुनहरू एकअर्कासँग बाजिए, मूलत सङ्घसँग प्रदेशको कानुन बाजियो, प्रदेशसँग स्थानीय तहको कानुन बाजियो, यसरी यी कानुनहरू बाजिए भने पनि के गर्छ सर्वोच्चले असाधारण अधिकार क्षेत्र मार्फत सुनवाई गर्छ भन्ने कुरा हो। त्यसकारण संविधान धारा 133 को धारा 1 मा चाहिँ यो कुरा लेखेको छ, यी तिनवटा कुरा लेखेको छ, यी तिनवटा कुरा लेखेको रहेछ। के के लेखेको रहेछ? मौलिक उपर अनुचित बन्देज, यदि संविधानसँग अन्य कानुनहरू बाजिएमा, अनि अर्को चाहिँ हाम्रा विभिन्न तहका कानुनहरू चाहिँ माथिल्लो तहसँग बाजिएमा। त्यही होइन, यो तिनवटा कुरा चाहिँ कसले हेर्छ? सर्वोच्चले हेर्छ। अब यो कानुनको कन्स्टिट्युसनालिटी भन्छ, यसलाई कन्स्टिट्युसनालिटी टेस्ट पनि भन्छ होइन। यो कन्स्टिट्युसनालिटी टेस्टलाई चाहिँ हामीले प्रिन्सिपल अफ जुडिसियल रिभ्यू पनि भन्छौँ होइन, न्यायिक पुनरावलोकनको सिद्धान्त भन्छौँ।
त्यो न्यायिक पुनरावलोकनको सिद्धान्त पनि हामीले यही संविधानको धारा 133 को धारा 1 मा प्रयोग गर्छौँ। 133 को 2 मा के छ भन्दा अब 2 मा चाहिँ मौलिक हक संविधानले व्यवस्था गरेको छ, तर यो सरकारले यस्तो काम कारबाही गरेन जसका कारणले गर्दा मौलिक हक कार्यान्वयनमा आउनु पर्थ्यो। मौलिक हकलाई कार्यान्वयनमा ल्याउने कुनै पनि खालको काम कारबाही गरिदिएन सरकारले। संविधानमा चाहिँ मौलिक हक व्यवस्था गर्ने, तर त्यसको मेकानिजम अथवा त्यसको चाहिँ ट्रिटमेन्टको व्यवस्था नगरिदिने। त्यो अवस्थामा चाहिँ संविधानले दिएको जुन मौलिक हक छ त्यो मौलिक हकलाई कार्यान्वयन नभएको अवस्थामा त्यसलाई कार्यान्वयनका लागि पनि हामी सर्वोच्चमा जान सक्छौँ। मौलिक हकको कार्यान्वयनका लागि पनि हामी सर्वोच्चमा जान सक्छौँ। त्यो दोस्रो अवस्था भनेको चाहिँ अब उपधारा 2 मा भनेको 2 को पहिलो अवस्था भनेको 133 को 2 को पहिलो अवस्था भनेको चाहिँ मौलिक हकको कार्यान्वयनका लागि, एक मौलिक हकको कार्यान्वयनका लागि अथवा त्यो मौलिक हकको प्रचलनका लागि भन्नु खोजेको हो, मौलिक हकको प्रचलनका लागि एउटा। दोस्रो भनेको के हो भन्नुहुन्छ भने दोस्रो अवस्थामा चाहिँ कुनै कानुनले हामीलाई कुनै हक दिएको छ भने, कानुनी हक, मौलिक हकको कुरा गरेन, कानुनी हकको कुरा गर्यो, कुनै कानुनले हामीलाई कुनै हक दिएको रहेछ र त्यो हकलाई चाहिँ हामीले नियमित जुरिस्डिक्सन, अर्डिनरी जुरिस्डिक्सनबाट हामी कार्यान्वयन गर्न सक्ने अवस्था रहेन अथवा त्यो उपचारको मार्ग चाहिँ हामी कहाँ रहेन। कानुनी हक छ, तपाईँ र मलाई चाहिँ त्यो हक कुनै कानुनले दिएको छ, कुनै सङ्घीय कानुनले तपाईँलाई मलाई त्यो हक दिएको छ, तर त्यसको कार्यान्वयनको पाटो चाहिँ देखाएको छैन अथवा कार्यान्वयनको पाटो चाहिँ छैन। त्यसकारण कुनै मौलिक, कुनै कानुनी हकको कार्यान्वयन हुन सकेन अथवा कार्यान्वयनको मार्ग भएको भए तापनि त्यो मार्ग चाहिँ पर्याप्त भएन अथवा प्रभावहीन देखियो भने त्यो अवस्थामा पनि हामी जान सक्छौँ सर्वोच्चमा। यो दोस्रो अवस्था कानुनी हकको कार्यान्वयनका लागि। दोस्रोमा मैले के के भने, एउटा मौलिक हकको कार्यान्वयनका लागि भने र अर्को चाहिँ मैले कानुनी हकको कार्यान्वयनका लागि भने। र तेस्रो अवस्था के हो भन्दा उपधारा 2 बमोजिमको तेस्रो अवस्था भनेको सार्वजनिक सरोकारको विवाद वा सार्वजनिक हकको विवाद, सार्वजनिक हकको कार्यान्वयन, सार्वजनिक हकको विवाद रहेछ भनेको सार्वजनिक हक कार्यान्वयनमा आएन। सार्वजनिक हक त्यो पब्लिक राइट्स भने हो है, त्यो इन्डिभिजुअल राइट भने होइन, त्यो पब्लिक सार्वजनिक हक, सार्वजनिक हकको कार्यान्वयनका लागि अथवा सार्वजनिक सरकारको विवादको लागि, सार्वजनिक सरकारको विवादको लागि जहाँ चाहिँ के छ भन्दा संविधान र कानुनको गम्भीर व्याख्या प्रश्न रहेको छ अथवा गम्भीर व्याख्या गर्नुपर्ने प्रश्न रहेको छ भने त्यो अवस्थामा पनि हामी कहाँ जान्छौँ? सर्वोच्चमा जान्छौँ। संविधानको धारा 133 उपधारा 2 बमोजिम जान्छौँ भन्ने कुरा उल्लेख गरेको छ। त्यसो भए एकचोटि फेरि यसलाई सुनौँ। 133 उपधारा 2 मा कुन कुन अवस्थामा जाँदा रहेछौँ? 133 उपधारा 2 बमोजिम कुन कुन अवस्थामा जाँदा रहेछौँ भन्दा एउटा मौलिक हकको प्रचलनका लागि, दोस्रो कानुनी हकको प्रचलनका लागि है। त्यो भने चाहिँ कानुनी हकको प्रचलन कुन बेलामा भन्दा फेरि नियमित प्रचलनको लागि होइन, यदि चाहिँ उपचारको मार्ग नभएको, उपचारको मार्ग भए पनि त्यो प्रभावहीन देखिएको अथवा अपर्याप्त रहेको, दोस्रो त्यो भन्यौँ। र तेस्रो भनेको सार्वजनिक हक वा सरकारको विवाद, जसमा चाहिँ संविधान र कानुनको चाहिँ सिरियस इन्टरप्रिटेसन आवश्यक परेको छ, त्यो विवादलाई पनि हामी के गर्छौँ? यो चाहिँ सर्वोच्चमा लैजान्छौँ।
सर, एउटा क्वेसन, यो संवैधानिक उपचार, जुडिसियल रिभ्यू र यो धारा 46 जुन छ नि संवैधानिक उपचार, यो जुडिसियल रिभ्यू र यो दुइटै एउटै हो कि फरक छ यसमा?
जुडिसियल रिभ्यू चाहिँ अदालतले गर्ने काम भयो, कन्स्टिट्युसनल रेमेडी भनेको त्यो प्रोसिड्युरको कुरा भयो। कन्स्टिट्युसनले प्रदान गरेका मौलिक हकको कार्यान्वयनको कुरा चाहिँ कन्स्टिट्युसनल रेमेडीको कुरा भयो। जुडिसियल रिभ्यू त त्यो अदालतको क्षेत्राधिकारलाई भनेको खास।
तर एमसिक्यू सोद्धाखेरि दुइटैको जवाब एउटै हो। एमसिक्यूमा मैले पढेको त्यसमा दुइटै प्रश्नको जवाब एउटै हो। जुडिसियल रिभ्यू पनि र संवैधानिक उपचार एउटै।
जवाफ के हो? ओ एउटै हो, एउटै हो, एउटै हो। किन भन्दा त्यो कन्स्टिट्युसनल रेमेडीमै लेखाएको छ कि यो कन्स्टिट्युसन, यो मौलिक हकको रेमेडी चाहिँ तपाईँले संविधानको धारा 133 बमोजिम क्लेम गर्नु होला भनेर लेखाएको छ। 133 अनि 133मै छ नि त त्यो जुडिसियल रिभ्यू, त्यही भएर पनि त्यो कुरा गरेको है। मैले दुईटा कुरा भने अहिलेसम्म। संविधानको धारा 133 को 1 भने, संविधानको धारा 133 को 2 भने। संविधानको धारा 133 को 1 मा पनि मैले तिनवटा कुरा गरेँ, संविधानको धारा 133 को 2 मा पनि मैले तिनवटा कुरा गरेँ। यसो सम्झिराख्नु होला त्यसलाई दिमागमा है, त्यो तिन तिनवटा अधिकारहरू चाहिँ उनले प्रयोग गर्छ। तर यो अधिकार क्षेत्र चाहिँ सर्वोच्चको के हो? यो चाहिँ असाधारण अधिकार क्षेत्र हो, यो साधारण अधिकार क्षेत्र होइन, यो असाधारण क्षेत्राधिकार हो। तपाईँले मलाई असाधारण अधिकार क्षेत्र के हो भन्नुभयो भने यो क्षेत्राधिकार जुन मैले छवटा क्षेत्राधिकार भने यी नै असाधारण क्षेत्राधिकार हो, यी साधारण क्षेत्राधिकार होइनन् भन्छ कि सर्वोच्च के अरे यो संविधानले यी नै असाधारण क्षेत्राधिकार हुन् है। असाधारण क्षेत्राधिकार भनेकै यी छवटा क्षेत्राधिकार नै असाधारण क्षेत्राधिकार हुन् भनेर चाहिँ उसले ग्रहण गरेको छ। यी असाधारण क्षेत्राधिकार हुन्, यी छवटा क्षेत्राधिकार भनेको। त्यसो भए यी असाधारण क्षेत्राधिकार चाहिँ उसले कुन मेकानिजम मार्फत उसले चाहिँ सुनवाई गर्छ भन्ने कुराको हकमा चाहिँ उसले रिट मेकानिजम मार्फत सुनवाई गर्छ। असाधारण अधिकार क्षेत्रलाई उसले कुन मेकानिजमबाट सुनवाई गर्छ? रिट क्षेत्राधिकारबाट सुनवाई गर्छ। केवल असाधारण अधिकार क्षेत्रलाई मात्रै रिट क्षेत्राधिकार मार्फत सुनवाई गर्दैन। फेरि जस्तो उच्चलाई पनि त रिट क्षेत्राधिकार त छ, तर त्यसलाई असाधारण अधिकार क्षेत्र भन्दैनौँ हामी। त्यसलाई चाहिँ रिट क्षेत्राधिकार मार्फतै उसले चाहिँ सुनवाई गर्ने हो। ती असाधारण अधिकार क्षेत्र होइन, त्यो रिट क्षेत्राधिकारका कुरा हुन्। तर असाधारण अधिकार क्षेत्र केवल सर्वोच्चलाई मात्रै छ है। असाधारण अधिकार क्षेत्र केवल सर्वोच्चलाई मात्रै हो। यी विषयवस्तु जुन विषयवस्तुलाई हामीले तोकेका छौँ यी नै असाधारण अधिकार क्षेत्र अन्तर्गतका विषयवस्तुहरू। यी छवटा विषयवस्तु नै असाधारण क्षेत्राधिकार प्रयोग गरिनुपर्ने विषयवस्तुहरू भन्ने कुरा हो। र त्यो असाधारण अधिकार क्षेत्र कुन मेकानिजमबाट, कुन टुल मार्फत, कुन औजार मार्फत प्रयोग गर्छ भन्दा रिटको माध्यमबाट होइन। विभिन्न 5 प्रकारका रिटहरू छन्, त्यो रिटको माध्यमबाट चाहिँ असाधारण अधिकार क्षेत्र सर्वोच्चले प्रयोग गरिरहेछ भन्ने कुरा हो। अब यी 5 प्रकारका रिट हामीले थाहा पाइराखेको रिट हो होइन। बन्दीको रिट, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा हामीलाई जानकारी छ। कुन अवस्थामा के जारी हुन्छन्, यो भने के हो भन्ने कुरा म एडमिनिस्ट्रेटिभ ल पढाउने बेला पढाउँछु है। यस पछाडिको विषय, यो संविधान कानुन सिद्धिए पछाडिको विषय, त्यहाँ चाहिँ मजाले यो चाहिँ सोध्छ फेरि अब्जेक्टिभ। त्यही भएर पनि अब उपधारा 4 मा चाहिँ सर्वोच्च अदालतको साधारण अधिकार क्षेत्र छ। उपधारा 4 मा सर्वोच्चको साधारण अधिकार क्षेत्र छ। सर्वोच्चको साधारण अधिकार क्षेत्रभित्र के के कुरा परेका छन् भन्नुहुन्छ भने एउटा कुरा चाहिँ मुद्दाको सुरु कारबाही र किनारा सर्वोच्चको साधारण अधिकार क्षेत्र हो। मुद्दाको सुरु कारबाही र किनारा भनेको फर्स्ट इन्स्ट्यान्स कोर्टको रूपमा केवल जिल्लाले मात्र काम गर्दैन, उच्चले पनि काम गर्छ। फर्स्ट इन्स्ट्यान्स कोर्टको रूपमा भनेको पहिलो तहको अदालतको रूपमा केवल जिल्लाले मात्रै काम गर्दैन, सर्वोच्चले पनि काम गर्छ, उच्चले पनि काम गर्छ। त्यो मुद्दा कुन मुद्दामा गर्ने भन्ने मात्रै हो, सबै मुद्दामा होइन। केही मुद्दामा चाहिँ सिधै ती मुद्दा सर्वोच्चमा आउन सक्छ। केही मुद्दाहरू त्यो कुरा कहाँ लेखेको हुन्छ, त्यो कुरा यहाँ संविधानमा लेख्दैन, त्यो कुरा चाहिँ भिन्न भिन्न कानुनले लेखेको होला, सङ्घीय कानुनै होला कुनै सङ्घीय कानुनमा जहाँ चाहिँ यो मुद्दा सिधै सर्वोच्चमा लाग्छ भनेर चाहिँ उल्लेख गरेको छ भने त्यसरी चाहिँ सर्वोच्च अदालत आफै पनि फर्स्ट इन्स्ट्यान्स कोर्टको रूपमा काम गर्न सक्छ है भनेर भनेको हो है। सर्वोच्च अदालत आफै पनि पहिलो तहको सुरु काम कारवाही गर्ने अदालत हो है, त्यो ओरिजिनल जुरिस्डिक्सन प्रयोग गर्ने अदालत हो। ओरिजिनल जुरिस्डिक्सन चाहिँ सर्वोच्चमा सिधै लाग्छ है भनेर भन्न खोजिएको। त्यही भएर पहिलो जुरिस्डिक्सन सर्वोच्चमा साधारण जुरिस्डिक्सन अथवा चाहिँ अर्डिनरी जुरिस्डिक्सनको रूपमा सुरुको जुरिस्डिक्सन लाग्ने भनेको त्यो चाहिँ ओरिजिनल जुरिस्डिक्सन पनि लाग्छ सर्वोच्चमा। केवल अपिल मात्र लाग्छ भन्ने होइन, सर्वोच्चमा सधैँ अपिल मात्र आउँछ, सधैँ पुनरावेदन मात्र आउँछ सर्वोच्चमा भन्ने होइन। कतिपय विषयमा चाहिँ सर्वोच्चले आफ्नो ओरिजिनल जुरिस्डिक्सन पनि प्रयोग गर्छ, जसलाई हामीले मुद्दा सुरु कारबाही र किनारा गर्ने क्षेत्राधिकार भन्छौँ। एक यो साधारण अधिकार क्षेत्रभित्र है एउटा ओरिजिनल जुरिस्डिक्सन। दोस्रो भनेको पुनरावेदन सुन्ने। सर्वोच्चले अपिल सुन्छ, त्यसलाई पनि हामी साधारण अधिकार क्षेत्रकै रूपमा त्यसलाई ग्रहण गर्छौँ। यो दोस्रो कुरा। साधारण अधिकार क्षेत्रको विषय सामान्यतया हाम्रा सङ्घीय कानुनले व्यवस्था गरेको हुन्छ, असाधारण अधिकार क्षेत्रको विषयवस्तु संविधानले प्रावधान गरेको हुन्छ। त्यो अर्को एउटा भिन्नता कि असाधारण अधिकार क्षेत्रको विषय कसले प्रावधान गरेको हुन्छ? संविधानले। तर साधारण अधिकार क्षेत्रको विवाद चाहिँ अथवा त्यो विषय चाहिँ कसले प्रावधान गरेका हुन्छन्? सङ्घीय कानुनले। मूलतः यो व्यवस्थाका लागि चाहिँ हामी कहाँ न्याय प्रशासनका लागि अहिले अस्तित्वमा रहेको कानुन भनेकै न्याय प्रशासन ऐन 2073 सालको हो। न्याय प्रशासन 2073 जुन छ त्यो न्याय प्रशासन 2073ले दिएका व्यवस्थाहरू नै हुन् अथवा त्यसले गरेका व्यवस्थाहरू हुन् यी साधारण अधिकार क्षेत्र अन्तर्गतका व्यवस्थाहरू। र त्यसबाहेक हाम्रा चाहिँ कार्यविधि कानुनले पनि व्यवस्था गरेका होलान् होइन, फौजदारी कार्यविधि, दिवानी कार्यविधि। मुद्दाको सुरु कारबाही किनारा गर्ने अधिकार यो एउटा अधिकार हो साधारण अधिकार क्षेत्र सर्वोच्चको। दोस्रो भनेको चाहिँ पुनरावेदन सुन्ने अधिकार। तेस्रो भनेको चाहिँ साधक जाँच्ने अधिकार। साधक जाँच्ने भनेको कन्फर्मेसन अफ केस भन्छ त्यसलाई, रिकन्फर्म गर्ने, त्यसलाई तलको अदालतले माथिल्लो अदालतलाई चाहिँ रिकन्फर्म गर्ने, मैले गरेको आदेश मिलेको छ कि छैन भन्ने कुरालाई चाहिँ हामी साधक जाँच्ने भन्छौँ। न्यायाधीशले पठाउने हो, पक्षले ल्याउने होइन। पक्षले ल्याउने बित्तिकै त्यो त पुनरावेदनमा आइहाल्यो नि। पक्षले तलको मुद्दा चित्त नबुझाएर माथि आउने बित्तिकै त्यो पुनरावेदन ल्याएर आयो। तर स्वयं आफै अदालतको न्यायाधीशले नै रिकन्फर्मको लागि पठायो भने यसलाई हामीले साधक जाँच्ने भनेर भन्यौँ होइन। तेस्रो विवाद। र चौथो विवाद हामीले के अरे, चौथो विवाद के भन्यौँ? मुद्दा दोहोऱ्याउने, मुद्दा दोहोऱ्याइ पाउँ, रिभिजन अफ केस भन्छ, मुद्दा दोहोऱ्याइ पाउने निवेदन, त्यो पनि सब सुप्रिम कोर्टले सुन्छ। यो रिभिजन चाहिँ कहाँबाट आउँछ? हाइकोर्टबाट आउँछ। रिभिजन अथवा मुद्दा दोहोऱ्याइ पाउको निवेदन कहाँबाट आउँछ? हाइकोर्टबाट आउँछ। पुनरावेदन कहाँबाट आउँछ? हाइकोर्टबाट आउँछ। तर हाइकोर्टबाट मात्रै आउँछ र सर्वोच्चमा पुनरावेदन त अन्तबाट पनि आउँछ नि। जस्तो विशेष अदालतको पुनरावेदन कहाँ आउँछ? विशेष अदालतको पुनरावेदन कहाँ आउँछ? सर्वोच्चमा आउँछ। भनेपछि सबै हाइकोर्टबाटै पुनरावेदन आउँछन् भन्ने छैन, पुनरावेदन त अरू अदालतबाट पनि आउन सक्छ। तर मुद्दा दोहोऱ्याइ पाउको निवेदन केवल हाइकोर्टबाट आउँछ होइन, त्यो हाइकोर्टबाट आउँछ। निवेदन सुन्ने, त्यसबाहेक अन्य कुनै निवेदन सुन्ने हुन सक्छन् होइन, अन्य फुटकर निवेदनहरू, वा आफ्नो फैसला वा अन्तिम आदेशको पुनरावलोकन गर्ने, आफ्नै फैसलाको पनि पुनरावलोकन गर्न सक्छ सर्वोच्चले। सर्वोच्चका दुईजना न्यायाधीशले कुनै फैसला गर्यो भने त्यसलाई पनि पुनरावलोकन हुनसक्छ, पछि तिनजनाको बेन्चमा जान सक्छ। त्यो तिनजनाले गरेको फैसला फेरि पुनरावलोकन हुनसक्छ, पाँचजना बेन्चमा जान सक्छ।
त्यो सर्वोच्चले आफ्नै फैसला पनि पुनरावलोकन गर्न सक्छ। कुन अवस्थामा गर्न सक्छ भन्ने कुरा चाहिँ पछि हामी न्याय प्रशासन ऐन पढ्ने बेलामा पढौँला। कुन कुन बेलामा सर्वोच्चले पुनरावेदन सुन्छ, कुन बेलामा चाहिँ साधक जाँच्ने काम गर्छ र कुन बेलामा चाहिँ यो चाहिँ आफ्नै मुद्दाको पुनरावलोकन अथवा अपिल, यी सबै कुराहरू चाहिँ न्याय प्रशासन ऐन पढ्ने बेलामा पढौँला। किन त्यहाँ कुरा फेरि पढिहाल्नुपर्छ, त्यहाँ अहिले त्यही भएर यो संविधानमा जे छ त्यति कुरा मात्रै हेरौँ।
सर, यो सुरु मुद्दा किनारा लगाउने भनेको चाहिँ यो 5वटा रिटहरू होइन सर कि अरू
मुद्दाको सुरु कारबाही किनारा गर्ने भनेका अरू मुद्दाहरू जस्तो अदालतको अवहेलना मुद्दा आउन सक्छ नि त्यस्तै सर्वोच्चमा, त्यो मुद्दा सुरुमै त्यहीँ आएको हो। अनि सुरुका मुद्दाहरू हुन सक्छन् है।
फेरापत्र यस्तोहरू होइन नि?
ए होइन, त्यो त होइन। उसलाई जे छ, उसलाई जुन क्षेत्राधिकार मार्फत मुद्दाहरू आउनुपर्ने त्यस क्षेत्राधिकार मार्फत आएका मुद्दाहरू है, त्यो सबै होइनन्। अब यी यसो साधारण अधिकार क्षेत्र भयो, तर त्यसबाहेक सर्वोच्चले सुनवाई प्रयोग गर्ने क्षेत्राधिकार भनेको उच्च अदालतले सुरु कारवाही र किनारा गरेको मुद्दाको पुनरावेदन सुन्ने र संविधान र कानुनको व्याख्या सम्बन्धी प्रश्न समावेश भएको सार्वजनिक महत्त्वको विषय वा सर्वोच्च अदालतबाट निर्णय हुन उपयुक्त छ भने उच्च अदालतले आफ्नो रायसहित सिफारिस गरेको मुद्दा चाहिँ सर्वोच्च अदालतले निरूपण गर्छ भन्ने कुरा छ। जहाँ चाहिँ त्यसमा यदि सार्वजनिक महत्त्वको विषय छ भन्ने लागेमा उच्च अदालतले चाहिँ आफ्नो रायसहित सिफारिस पठायो भने यसमा चाहिँ सार्वजनिक महत्त्वको विषय हो र सर्वोच्चबाटै व्याख्या हुनुपर्छ भन्ने यदि उच्चले ठान्यो भने त्यो बेला पनि उच्चले सिफारिस गरिदिन सक्छ है। त्यो रिफर गरेर पनि आउन सक्छन् सर्वोच्चमा मुद्दाहरू, हाइकोर्टले रिफर गरेर पनि आउन सक्छन्। कुन अवस्थामा रिफर गर्न सक्छ? सार्वजनिक महत्त्वको विषय रहेछ भन्ने यदि उच्चलाई लाग्यो भने त्यो बेला पनि रिफर गरिदिन सक्छ सर्वोच्चले भन्ने कुरा हो। अब मुद्दा सार्न सक्ने भन्ने चाहिँ यो क्षेत्राधिकारको विषय, यो सर्वोच्चले मुद्दा सार्न सक्छ। मुद्दा सार्न सक्ने भने त्यो ट्रान्सफर अफ केस भन्छ नि, मुद्दा सार्न सक्ने भनेको चाहिँ दुईटा अवस्था छन्। एउटा अवस्था भनेको उच्चबाट सर्वोच्चमा मुद्दा झिकाउने, मुद्दा सार्ने भनेको उच्चबाट सर्वोच्चमा झिकाउने। अर्को भनेको एउटा उच्चबाट अर्को उच्चमा पठाउने, एउटा उच्चबाट अर्को उच्चमा पठाउनलाई पनि मुद्दा सार्ने, उच्चबाट सर्वोच्चमा झिकाउने पनि मुद्दा सार्ने। त्यसो उच्चबाट सर्वोच्चमा कहिलेकाहीँ सर्वोच्चमा झिकाउन सक्छ मुद्दा, कुन अवस्थामा झिकाउन सक्छ भन्दा समान प्रश्न समावेश भएको एउटै प्रकृतिको मुद्दा उच्चमा पनि छ सर्वोच्चमा पनि छ। सारभूत रूपमा भन्छ, सब्सटेन्सियली सारभूत रूपमा समान प्रश्न भएको हैन, समान प्रश्न भएको, सिमिलर क्वेसन भएको, similar question of interpretation, similar question of interpretation, same case भने होइन, केस सेम भने होइन, सब्सटेन्सियली सिमिलर इन्टरप्रिटेसन, त्यो क्वेसन अफ सिमिलर इन्टरप्रिटेसन मात्रै भने हो। त्यो केस त फरक फरक हुन सक्छ तर इन्टरप्रिटेसन चाहिँ एउटै चाहिएको छ। सर्वोच्चमा एउटा मुद्दा विचार दिन्छ, उच्चमा पनि अर्को मुद्दा विचार दिन्छ, दुइटैमा चाहिएको इन्टरप्रिटेसन चाहिँ सेम नेचरको छ भने त्यो अवस्थामा चाहिँ के गर्न सक्छ, त्यो चाहिँ झिकाउन सक्छ सर्वोच्चले। तर त्यो झिकाउनका लागि चाहिँ निवेदन कसले दिन्छ भन्नुहुन्छ भने उच्च विचार गरेको अवस्थामा त्यस्तो प्रश्न सार्वजनिक महत्त्वको भन्ने सर्वोच्च अदालतलाई लागेमा, सर्वोच्च अदालतलाई लाग्न पनि सक्छ, सर्वोच्च अदालतलाई नलागेर महान्यायाधिवक्ताले पनि निवेदन दिन सक्छन् त्यो विषयको निवेदन, वा मुद्दाको पक्षको निवेदन हुन सक्छ। त्यसबाट देखिएमा त्यस्ता मुद्दालाई झिकाएर साथै राखिकन फैसला गर्ने अधिकार सर्वोच्चलाई छ भनेर चाहिँ उल्लेख गरेको छ। त्यसकारण चाहिँ यो इन्टरप्रिटेसनको सेम नेचर अफ इन्टरप्रिटेसन चाहिएको रहेछ, समान प्रश्न समावेश भएका मुद्दाको हकमा भन्यो भने त्यो अवस्थामा चाहिँ सर्वोच्चले झिकाउन सक्छ एउटा। अर्को सर्वोच्चले ट्रान्सफर गर्ने भनेको यो केसको ट्रान्सफर भन्ने कुरा गर्दैछौँ हामी, सर्वोच्चलाई केसको ट्रान्सफर गर्ने अधिकार पनि छ सर्वोच्चलाई, एउटा यो अवस्थाको भयो। र अर्को अवस्था भनेको चाहिँ एउटा उच्च अदालतमा विचाराधीन भएको मुद्दामा निष्पक्षताको अभाव हुन सक्ने सम्भावना रहेछ। त्यहाँ त्यो न्यायाधीशले फैसला गर्दा कुनै उच्चमा विचाराधीन मुद्दामा त्यो न्यायाधीशले फैसला गर्दा भोलि निष्पक्षताको प्रश्न आउन सक्ने सम्भावना छ भने, त्यो निष्पक्षताको प्रश्न आउन सक्ने सम्भावना छ भने त्यो अवस्थामा चाहिँ त्यो निष्पक्ष नहुन सक्ने अवस्था आउनेवाला छ भने त्यो अवस्थामा चाहिँ के गर्न सक्छ, सर्वोच्चले एउटा हाइकोर्टबाट अर्को हाइकोर्टमा ट्रान्सफर गर्न सक्छ भनेर चाहिँ उल्लेख गरिएको छ है। यो क्षेत्राधिकार सर्वोच्चलाई छ। यति कुरा ख्याल गर्नु होला। हजुर,
सर, त्यो जिल्लाबाट झिकाउने भन्ने कुनै
बस जिल्लाभन्दा झिकाउने भन्ने कुरा छैन, त्यो अहिले हेर्दै जानुहोस्, म भनौँला अहिले भन्दाखेरि त्यो चाहिँ अहिले उच्चमा के छ भनेर त्यो आउँदैछ पालो, पहिला म सर्वोच्चको कुरा सकिहालौँ। बहस पैरवी गर्न पाउने नपाउने सवालमा सर्वोच्चबाट रिटायर भएको न्यायाधीशले बहस पैरवी गर्न पाउने कि नपाउने? सर्वोच्चबाट रिटायर भएको न्यायाधीश अथवा प्रधान न्यायाधीशले बहस पैरवी गर्न पाउने कि नपाउने? भोलिको दिनमा अदालतमा कानुन व्यवसायको रूपमा हाजिर हुन पाउने कि नपाउने? सर्वोच्चको न्यायाधीशबाट रिटायर भइसके पछाडि त्यो नपाउने, त्यसलाई चाहिँ रोकिया छ। तर हाइकोर्टको जजहरू जो रिटायर हुन्छन्, 63 वर्षमा रिटायर हुन्छन्, उनीहरूले बहस पैरवी गर्न पाउने कि नपाउने? हाइकोर्टका जज, रिटायर्ड जजहरूले बहस पैरवी गर्न पाउँछन् उनीहरूले, तर शर्त के हो भन्दाखेरि आफूले जहाँ काम गरेको थियो है त्यहाँ चाहिँ गएर उनले चाहिँ पाएनन्। उनले जहाँ काम गरेका थिए जुन अदालतमा है जजको रूपमा काम गरेका थिए त्यहाँ पनि पाएनन्। अनि कि त्यो उच्च अदालतका माताहतमा पर्ने जिल्ला अदालतमा पनि पाएनन्, त्यो उच्च अदालतको माताहतमा पर्ने जिल्ला अदालतमा पनि पाएनन्। त्यसबाहेक चाहिँ अन्त उनले पाए, सर्वोच्चमा पाए भन्ने कुरा हो।
अनि जिल्लाको हकमा चाहिँ आफूले जहाँ काम गरेका थिए कोही न्यायाधीशले त्यो जिल्लामा पाएनन्, त्यो जिल्ला बाहेक अन्त चाहिँ उनले पाए बहस पैरवी गर्न जिल्ला अदालतको न्यायाधीश रिटायर भइसके पछाडि। यो कुरा चाहिँ उनले गरेको छ है बहस पैरवीको हकमा। प्रधान न्यायाधीशको जिम्मेवारी, नेपालको प्रधान न्यायाधीशको जिम्मेवारी न्यायिक जिम्मेवारी मात्र होइन, न्यायिक जिम्मेवारी मात्र होइन, नेपालको प्रधान न्यायाधीशको न्याय प्रशासनको जिम्मेवारी पनि हो है। उनले न्यायिक जिम्मेवारी पनि वहन गर्छन्। न्यायाधीशले गर्ने भने मुद्दा सुनाइ गर्ने न हो, न्यायाधीशको काम भनेको मुद्दा सुन्ने हो। तर मुद्दा सुन्ने बाहेक प्रधान न्यायाधीशलाई एउटा थप काम दिएको छ। नेपालको न्याय प्रशासन पनि तिमीले सम्हाल भनेर भनेको छ। नेपालको जुडिसियल एडमिनिस्ट्रेसन पनि तिमीले सम्हाल। तिमीले जुडिसियल काम त गर्छौ गर्छौ, तर सँगसँगै तिमीले के गर, जुडिसियल एडमिनिस्ट्रेसन पनि सम्हाल है। अरू कसैलाई दिएर सम्हाल्ने अवसर दिएको छैन, केवल प्रधान न्यायाधीशलाई चाहिँ त्यो अवसर दिएको छ। त्यही भएर प्रधान न्यायाधीशका डुअल नेचर छन् कि अथवा डुअल फङ्सन छन् भनौँ। एउटा डुअल फङ्सनमा चाहिँ उनको एउटा फङ्सन भनेको चाहिँ त्यो न्यायिक काम कारवाही गर्ने, मुद्दामा सुनवाई गर्ने, मुद्दामा चाहिँ आदेश गर्ने, फैसला दिने, मुद्दाको सुनवाई गर्ने एउटा, अर्को चाहिँ जुडिसियल एडमिनिस्ट्रेसनको पनि काम गर्ने भन्ने कुरा चाहिँ उनलाई दिएको छ। त्यही भएर नेपालको सिङ्गो न्याय प्रशासनको अन्तिम जिम्मेवारी कसले वहन गरिरहेछन्? प्रधान न्यायाधीशले गरिरहेछन्। न्याय प्रशासनको अन्तिम जिम्मेवारी चाहिँ कसले गरिरहेछन्? वहन प्रधान न्यायाधीशले गरिरहेछन्। त्यसकारण तपाईँलाई सोद्धा न्याय प्रशासनको अन्तिम जिम्मेवारी कसलाई तोकिएको छ भन्ने प्रश्न आयो भने त्यहाँ चाहिँ मुख्य रजिस्ट्रार भनेर पनि आउँछ अप्सनमा। न्याय प्रशासनको अन्तिम जिम्मेवारी कसलाई तोकिएको छ भन्दा मुख्य रजिस्ट्रार पनि दिन्छ अप्सनमा, रजिस्ट्रार भन्ने पनि दिन्छ, अनि प्रधान न्यायाधीश भन्ने पनि दिन्छ हैन। त्यो कुरा चाहिँ ख्याल गर्नु होला, त्यो प्रधान न्यायाधीशलाई जिम्मेवारी बनाएको छ। संवैधानिक इजलास, संविधानको धारा 137 मा संवैधानिक इजलासको व्यवस्था गरिएको छ। संवैधानिक इजलास सर्वोच्चमा नियमित रूपमा रहेका इजलासहरू जसको व्यवस्था चाहिँ हाम्रो सर्वोच्च अदालतले गरेको छ, त्यसबाहेक स्वयं संविधानले गरेको व्यवस्था चाहिँ यो संवैधानिक इजलासको व्यवस्था हो। सर्वोच्चमा इजलासहरू विभिन्न प्रकारका छन्। एकजना न्यायाधीश बसेर पनि मुद्दा सुन्छन्, जसलाई हामीले एकल इजलास भन्छौँ। दुईजना बसेर पनि मुद्दा सुन्छन्, जसलाई हामीले संयुक्त इजलास भन्छौँ। तिनजना बसेर पनि मुद्दाको सुनवाई गर्छन्, जसलाई हामीले पूर्ण इजलास भनेर भन्छौँ। र तिनभन्दा बढी न्यायाधीश बसेर पनि यदि मुद्दा सुनवाई गर्छन् भने त्यसलाई हामीले बृहत पूर्ण इजलास भन्छौँ। यसरी चाहिँ चार प्रकारका इजलासहरू सर्वोच्चमा गठन गर्ने व्यवस्था हाम्रो संवैधानिक यो के अरे हाम्रो यो सर्वोच्च अदालतले व्यवस्था गरेको छ। त्यो पछि त्यो सर्वोच्च अदालतले पढ्ने बेला पनि पढौँला। ती चारवटा हाम्रा नियमित इजलासहरू हुन्। त्यसबाहेक संविधानले व्यवस्था गरेको संवैधानिक इजलासको व्यवस्था संविधानको धारा 137 मा छ। त्यसकारण त्यो चाहिँ फेरि त्यसले विशेष प्रकृतिका मुद्दाहरू सुनवाई गर्ने व्यवस्था चाहिँ संविधानले नै तोकेको छ, संविधानले नै तोकेको छ। यो संवैधानिक इजलासको गठन कसरी हुन्छ भन्ने कुराको हकमा यसमा चारजना न्यायाधीश बस्छन् सर्वोच्चका र एकजना चाहिँ प्रधान न्यायाधीश बस्छन्। भनेको एकजना प्रधान न्यायाधीश र बाँकी चारजना न्यायाधीश हुन्छन्। प्रधान न्यायाधीश यसको अध्यक्षता गर्छन्, तर चारजना न्यायाधीश को हुन्छन्? ती चारजना न्यायाधीश को हुन्? कसले बस्न पाउँछन्? किन सर्वोच्चमा त 20 जना न्यायाधीश हुन्छन्। त्यो 20 जना मध्येका चारजना को हुन् त जो संवैधानिक इजलासमा बसिरहेछन् भन्दा ती चारजनालाई चाहिँ कसले सिफारिस गरेको हो? न्याय परिषदले सिफारिस गरेको हो। त्यो संवैधानिक इजलासमा चारजना को बस्ने भनेर सिफारिस गर्ने निकाय न्याय परिषद हो र तोक्ने निकाय के हो? न्यायाधीश, प्रधान न्यायाधीश हुन्। तोक्ने चाहिँ प्रधान न्यायाधीश हुन्। अहिले चाहिँ हामीले अभ्यास के गरेका छौँ भन्दा रोस्टर बनाउने अभ्यास गरेका छौँ। त्यो भनेको संवैधानिक इजलासमा बस्न पाउने न्यायाधीशहरू को को हुन् भनेर हामीले 8-10 जनाको रोस्टर अथवा 14 जनासम्मको रोस्टर हामीले बनाउने गरेका छौँ। अनि त्यसमध्येबाट प्रधान न्यायाधीशले छान्ने हुन्। तर संवैधानिक इजलास बस्दाखेरि चाहिँ को न्यायाधीशलाई राख्ने कसलाई नराख्ने भन्ने कुराको विवाद चाहिँ यो लामै समयदेखि भइरहेको छ। जहिलेदेखि संवैधानिक इजलास गठन भएको छ, यो संवैधानिक इजलासको गठनको विवाद जहिलेदेखि संवैधानिक इजलास सुरु भएको छ नेपालमा 2072 सालको संविधान आइसके पछाडि आजसम्म पनि यो विवाद चाहिँ छ, बेला बेलामा उठिरहन्छ यो विवाद। त्यो विवाद के भन्दा संवैधानिक इजलासमा चारजना न्यायाधीश कसलाई राख्ने, वरिष्ठतम न्यायाधीशहरूलाई मात्र राख्ने कि सिनियर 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 जजलाई पो राख्ने कि अथवा गोला प्रथा गर्ने कि, त्यो पनि आवाज उठिरहेछ। संवैधानिक इजलासमा को बस्न पाउनु नपाउने भनेर अरू इजलासकालाई गोला प्रथा गर्ने, संवैधानिक इजलासलाई गोला प्रथा किन नगर्ने हो भन्ने पनि छ। अब त्यसबाहेक होइन, यो त अब सिफारिस गरिसके पछाडि प्रधान न्यायाधीशले जसलाई तोक्ने हो त्यो त प्रधान न्यायाधीशको स्वेच्छाको कुरा भयो नि त। त्यो त अब प्रधान न्यायाधीशले कसलाई तोक्छन् भन्ने कुरा पनि भन्ने मत पनि छन्। किन भन्दाखेरि उनले जसलाई चारजनालाई तोक्छन् तिनले नै न्यायाधीशको रूपमा काम गर्छन् भन्ने पनि छ। त्यही कारण यो एउटा चाहिँ बेला बेलामा यो विवादित विषय बनिरहेको हुन्छ। तर अब हामीले अहिलेसम्म हामी के बुझ्नु पर्यो भन्दा संविधानले के व्यवस्था गरेको छ भन्दा संविधानले चाहिँ न्याय परिषदले सिफारिस गरेका हुनु पर्यो र प्रधान न्यायाधीशले तोकेका हुनु पर्यो, त्यतिको एसुरेन्स मात्रै मागेको छ संविधानले। यी पाँचजना त्यसरी गठन हुन्छ। संवैधानिक इजलासले हेर्ने विवादहरू के के हुन्? चार प्रकारका विवादहरू हेर्छ संवैधानिक इजलासले। चार प्रकारका विवादहरू हेर्छ।
पहिलो विवाद भनेको संविधानको धारा 133 को उपधारा 1 को विवाद, संविधानको धारा 33 को उपधारा 1 को विवाद, संवैधानिक इजलासले हेर्ने विवाद, संविधानको धारा 133 को उपधारा 1 को विवाद। त्यो उपधारा 1 मा के छ? मौलिक हक उपरको अनुचित बन्देज एक, संविधानसँग कानुनहरू बाजिएमा दोस्रो, र हाम्रा चाहिँ सङ्घसँग प्रदेश कानुन बाजिएमा, प्रदेशसँग स्थानीय कानुन बाजिएमा। भने पछाडि यो तिनवटा विवाद चाहिँ कसले हेर्दो रहेछ? सिधै संवैधानिक इजलासले हेर्दो रहेछ। 133 को 1 पहिलो विवाद, पहिलो क्षेत्राधिकार संवैधानिक इजलासको। संवैधानिक इजलासको दोस्रो क्षेत्राधिकार भन्नुहोस्, दोस्रो क्षेत्राधिकार के होला भन्नुहोस् संवैधानिक इजलासको? दोस्रो भनेको हाम्रा सांसदहरूको योग्यताको विवाद। हाम्रा सांसदहरूको योग्यताको विवाद कहिलेकाहीँ चाहिँ आउन सक्छ। हामीले हिजो पनि भनेका थियौँ, यो कुनै सांसद योग्य छ कि छैन भन्ने कुराको प्रश्नको निरूपण कसले गर्छ भन्ने प्रश्नमा संवैधानिक इजलासले गर्छ। भनेपछि सांसदहरूको योग्यताको विवाद आउन सक्छ कहिलेकाहीँ। सांसद भइरहेको बेलामा त्यो व्यक्ति सांसद हुन योग्य छ कि छैन, एउटा सांसद भइसकेको बेलाको भयो। सांसद नहुँदैको विवाद पनि आउन सक्छ है। सांसद नहुँदै भन्ने हो उम्मेदवारी दर्ता भएको बेलामा उम्मेदवार बन्नका लागि त्यो व्यक्ति योग्य छ छैन भनेर उम्मेदवारी दर्ताको बेलामा पनि आउन सक्छ होइन। भनेको त्यो उम्मेदवारी दर्ताको बेलाको पनि विवाद र सांसद भइसकेपछि पनि विवाद, मूलत केन्द्रका र प्रदेशका सांसद है, अरू होइनन्, केन्द्रका र प्रदेशका सांसदहरूको विवाद चाहिँ कसले हेर्छ? संवैधानिक इजलासले हेर्छ। दोस्रो विवाद। तेस्रो विवाद अब हाम्रा विभिन्न सरकारहरूको क्षेत्राधिकारको विवाद। अब तेस्रो विवाद भनेको विभिन्न हाम्रा सरकारहरूको क्षेत्राधिकार। हाम्रा सरकार कतिवटा छन्, कति तहमा छन्? तीन तहमा छन् नि त। माथि केन्द्रमा सरकार छ, प्रदेशमा पनि सरकार छ, स्थानीय तहमा सरकार छ। कुन अधिकार कसले प्रयोग गर्ने भन्ने विवाद आयो। एउटा प्रदेशको अर्को प्रदेशसँग चाहिँ विवाद आयो, क्षेत्राधिकारको विवाद। प्रदेशको र केन्द्रको क्षेत्राधिकारको विवाद आयो। यो शक्ति कसले प्रयोग गर्ने भनेर कुनै विषयमा यो शक्ति कसले प्रयोग गर्ने भनेर केन्द्रका र प्रदेशको बिचमा विवाद आयो, प्रदेश र स्थानीय तहमा बिच विवाद आयो, एउटा स्थानीय तह र अर्को स्थानीय तहको विवाद आयो। भनेको यो शक्तिको प्रयोगको क्षेत्राधिकार है। यो विवाद पनि कसले हेर्छ? संवैधानिक इजलासले हेर्छ। यो तेस्रो विवाद। र अन्तिम विवाद भनेको कुन विवाद भन्दा यदि प्रधान न्यायाधीशलाई कुनै विवाद संवैधानिक इजलासबाट निरूपण हुनुपर्छ भन्ने लागेन, त्यो बेलामा चाहिँ उनले त्यो सामान्यतया त्यसै लाग्ने होइन जसमा चाहिँ संविधानको इन्टरप्रिटेसन छ भन्ने कुरा लाग्नु पऱ्यो। फेरि संविधानको इन्टरप्रिटेसनको इस्यु चाहिँ हुनु पऱ्यो है। गम्भीर संविधान र कानुनको इन्टरप्रिटेसनको इस्यु छ र यो चाहिँ संवैधानिक इजलासबाटै निरूपण हुनुपर्छ भनेर प्रधान न्यायाधीशले सिफारिस गरेर पठायो भने त्यो विवाद पनि कसले हेर्छ? संवैधानिक इजलासले हेर्छ। भनेपछि संवैधानिक इजलासले कतिवटा विवाद हेर्दैछ? चारवटा विवादहरू हेर्दैछ। 133 को उपधारा 1 को विवाद, त्यस पछाडि हाम्रा सांसदहरूको योग्यताको विवाद होइन, त्यस पछाडि हाम्रा विभिन्न सरकारहरूको क्षेत्राधिकारको विवाद र अन्तिममा यो प्रधान न्यायाधीशले सिफारिस गरेको विवाद। मूलत यी चारवटा विवादहरू चाहिँ हाम्रो यो संवैधानिक इजलासले हेर्दो रहेछ। प्रश्न आउँछ है, यो एकदम हाई चान्स हुन्छ, यो संवैधानिक इजलासले कुन विवाद हेर्छ हेर्दैन भन्ने प्रश्न आउन सक्छ। संविधानको धारा 139 मा चाहिँ उच्च अदालतको व्यवस्था छ। त्यस पछाडि उच्च अदालतको व्यवस्था। अब उच्च अदालतको व्यवस्था अन्तर्गत प्रत्येक प्रदेशमा एक उच्च अदालत रहनेछ, एउटा उच्च अदालत प्रत्येक प्रदेशमा रहने व्यवस्था गरिएको छ। हामीले इजलास पनि राखेका छौँ नि होइन, उच्च अदालतका त इजलास पनि हामीले गठन गरेका छौँ नि होइन। उच्च अदालतका 7वटा छन्, त्यसबाहेक हामीले इजलास पनि गठन गरेका छौँ। त्यो चाहिँ हाम्रो भौगोलिक विकटताका कारणले गर्दा त्यो सहजताका लागि हामीले ठाउँ ठाउँमा इजलास पनि व्यवस्था गरेका छौँ। त्यसकारण हामी कहाँ 7वटा उच्च अदालत छन्। कतिवटा जति इजलास छन् ख्याल गर्नुभएको छ कहिले? उच्चका लगभग सबै प्रदेशका जोड्दाखेरि 9वटा, कतिवटा छन्? 9वटा जति छन् इजलासहरू। कतिवटा छन् इजलासहरू? त्यो इजलास भनेको एकल इजलास, संयुक्त इजलास भने होइन है। जस्तो बागमती प्रदेशको उच्च अदालत कहाँ छ? उच्च अदालत पाटन हो, तर हेटौँडा इजलास पनि छ नि त। त्यो त्यस्तो इजलास भनेको मैले त्यो भौगोलिक विकटताका हिसाबले इजलास कहाँ कहाँ राखेको छ? जस्तो कोशी प्रदेशको चाहिँ उच्च अदालत कहाँ छ? विराटनगरमा छ। तर इजलास कहाँ कहाँ राखेको छ? ओखलढुङ्गामा राखेको छ, इलाममा राखेको छ, धनकुटामा राखेको छ। त्यही कोशी प्रदेशमा 3टा इजलास आएका छन् हेर्नु, तर उच्च अदालत कहाँ छ? विराटनगरमा छ। त्यस्ता इजलासहरू चाहिँ तपाईँले 7वटा प्रदेशका हेर्नुभयो भने इजलास थप छन् है, 7वटा उच्च अदालत छन्, इजलास कतिवटा रहेछन् भनेर यसो हेर्नु होला है तपाईँले, अनि मलाई भन्नु होला भोलि इजलास कतिवटा रहेछन् भनेर। अब उच्च अदालतमा उच्च अदालतको कुरा भइहाल्यो। प्रत्येक उच्च अदालतमा, प्रत्येक प्रदेशमा एउटा उच्च अदालत छ। उच्च अदालतले आफ्नो र आफ्ना मातहतका अदालत वा न्यायिक निकायहरूबाट हुने न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा सङ्घीय कानुन बमोजिम अवहेलनामा कारवाही गर्न सक्छ। अवहेलना कारवाहीको क्षेत्राधिकार उच्चलाई पनि छ। प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त सङ्घीय कानुनमा व्यवस्था भए बमोजिमको सङ्ख्यामा न्यायाधीशहरू रहनेछन्। त्यो भनेको चाहिँ अब हामी कहाँ टोटलमा कतिजना रहन्छन् भन्ने कुराको हकमा चाहिँ कतिजना हो न्याय प्रशासन ऐनमा लेखाएको छ है। हामी कहाँ चाहिँ उच्च अदालतमा इन टोटल कतिजना न्यायाधीश रहन्छन् भन्ने कुरा चाहिँ न्याय प्रशासन ऐनमा लेखाएको छ। मैले त्यो पछि तपाईँलाई हेर्न मन लाग्यो भने हेर्नु होला, नत्र म पछि भनौँ होला। उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति र योग्यता। अब उच्च अदालतका न्यायाधीशहरूको नियुक्ति र योग्यताको चाहिँ एकदम महत्त्वपूर्ण विषय, यो पनि हामीले हेरौँ। उच्च अदालतको न्यायाधीशहरू कसको सिफारिसमा नियुक्त हुन्छन्? सिफारिस न्याय परिषद। र नियुक्त गर्ने निकाय चाहिँ उच्च अदालतका न्यायाधीशहरूको प्रधान न्यायाधीश। नियुक्त गर्ने निकाय प्रधान न्यायाधीश, सिफारिस गर्ने निकाय न्याय परिषद। योग्यता के छ? ट्याक्कै हेर्नुहोस्, यो पनि सर्वोच्चको जस्तै चारवटा योग्यताबाट आउँछन्। उच्च अदालतमा न्यायाधीश पनि सर्वोच्चको जस्तै चारवटा योग्यतामा आउँछन्, तर त्यो योग्यताको चाहिँ अब त्यो टर्म चाहिँ फरक छ होइन, त्यो टर्म एन्ड कन्डिसनमा केही फरक छ, केही भिन्नता छ। त्यसो भए कसरी आउँछन् उच्च अदालतमा न्यायाधीशहरू भन्दाखेरि अघि सर्वोच्चको जस्तै भनौँ, पहिलो अवस्था भनेको चाहिँ सामान्यतया तल्लो अदालतबाटै आउँछन् उच्चमा होइन। त्यो तल्लो अदालत भनेको जिल्लाबाट आउँछन् उच्चमा। जिल्लामा कति अवधि काम गरेको न्यायाधीश उच्चमा न्यायाधीश बन्न योग्य मानिन्छ? जिल्लामा 5 वर्ष काम गरेको न्यायाधीश उच्चको न्यायाधीश बन्नका लागि योग्य मानिन्छ। जसरी उच्चमा 5 वर्ष काम गरेको न्यायाधीश सर्वोच्चमा योग्य मानिन्थ्यो, त्यसै गरी जिल्लामा 5 वर्ष काम गरेको न्यायाधीश उच्चका लागि योग्य मानिन्छ। एउटा अवस्था एउटा। अब त्यस पछाडि फेरि अर्को अवस्था भनेको फेरि न्याय सेवाको कर्मचारीतिर लाग्यो। न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणीमा 12 वर्ष काम गरेको व्यक्ति चाहिँ सर्वोच्चमा जान पाउँथ्यो। अनि उच्चको हकमा के छ? उच्चको हकमा के छ? त्यो चाहिँ राजपत्राङ्कित कति श्रेणीमा, राजपत्राङ्कित कुन श्रेणीमा? प्रथम श्रेणीमा कम्तीमा 5 वर्ष काम गरेको, अनि त्यो चाहिँ घटाएको छ। त्यो उच्चका लागि चाहिँ केवल 5 वर्ष भए पुग्छ। राजपत्राङ्कित प्रथम श्रेणीको पदमा चाहिँ 5 वर्ष मात्रै काम गर्यो भने कसैले त्यो व्यक्ति चाहिँ के हुन्छ? उच्चका लागि क्यापेबल बन्छ। सर्वोच्चका लागि क्यापेबल बन्नका लागि त्यो कति थियो फेरि? 12 वर्ष थियो। उच्चका लागि क्यापेबल बन्नका लागि 5 वर्ष, राजपत्राङ्कित प्रथम श्रेणीमा 5 वर्ष काम गर्यो भने कसैले उच्चको न्यायाधीश बन्न सक्छ। यो दुइटै भित्रबाट जाने भए। अब त्यसो भए त्यस बाहेक बाहिरबाट जाने भनेको चाहिँ यो निरन्तर वकालत कति वर्षसम्म गरियो भने त्यो व्यक्ति क्यापेबल बन्छ? 10 वर्ष। सर्वोच्चका लागि कति थियो त्यो? 15 वर्ष थियो। उच्चका लागि 10 वर्ष भन्ने भयो। निरन्तर 10 वर्ष कसैले वकालत गर्यो भने। र अन्तिम अवस्था त्यो भनेको न्याय र कानुनका क्षेत्रमा कति वर्ष काम गर्यो भने निरन्तर त्यो व्यक्ति चाहिँ उच्चका लागि क्यापेबल बन्छ भन्ने कुराको हकमा चाहिँ 10 वर्ष, त्यो पनि 10 वर्ष है। 10 वर्ष कानुनको अध्यापन गर्ने, अन्वेषण गर्ने वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर काम गर्ने व्यक्ति रहेछ भने त्यो व्यक्ति पनि उच्चका लागि क्यापेबल बन्छ भन्ने कुरा चाहिँ गरिएको छ। त्यसकारण यो 10 वर्ष 10 वर्षवालामा सर्वोच्चमा 15 वर्ष 15 वर्ष भनेको थियो। यसमा चाहिँ जिल्ला, यो चाहिँ जिल्लाको न्यायाधीशको हकमा र उच्चको हकमा एउटै एउटै छ। जिल्लामा 5 वर्ष काम गर्दा उच्चका लागि क्यापेबल बनिन्छ, उच्चमा 5 वर्ष काम गर्दा सर्वोच्चलाई क्यापेबल बनिन्छ, सेम छ। तर राजनैतिक प्रथम श्रेणीको पदाधिकारीलाई चाहिँ सर्वोच्च जानलाई हो भने 12 वर्ष काम गर्नु पर्यो, उच्च जानलाई हो भने 5 वर्ष काम गरेको हुनु पर्यो। यो मिनिमम आधार चाहिँ यही नै हो। यो चारवटा प्रक्रियाबाट चाहिँ उच्चको न्यायाधीश नियुक्त हुन्छ।
सर, तर कुन आधारमा चाहिँ यति न्यायाधीश रहन्छ भन्ने हुन्छ?
हजुर,
जस्तै उच्चमा चाहिँ यति न्यायाधीश रहने भन्ने चाहिँ कुन आधारमा हो?
न्याय प्रशासन ऐन पढाउने बेला मैले भन्छु, न्याय प्रशासन ऐन तपाईँलाई हेर्न मन लाग्यो भने अहिले हेर्नु होला, मैले न्याय प्रशासन ऐन पढाउने बेला भन्छु, किन त्यहाँ लेखेकै छ, त्यो त्यही कुरै आउँछ त्यहाँ। उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति गर्दा उपधारा 2 बमोजिम योग्यता पुगेका व्यक्तिहरूमध्येबाट जिल्ला न्यायाधीशको हकमा चाहिँ निजले वार्षिक रूपमा फैसला गरेको मुद्दाको अनुपात र माथिल्लो अदालतमा अन्तिम निर्णय हुँदा मुद्दा सदर बदर उल्टी भएका यी सबै कुरालाई मूल्याङ्कन गर्नुपर्छ भनेर भन्छ है। यो कुराहरूलाई यसो ख्याल गर्नुपर्ने। अब मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुने अवस्था, मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुने अवस्थामा उच्चको न्यायाधीशले को समक्ष राजीनामा दिन्छन्? प्रधान न्यायाधीश समक्ष। एउटा त्यो कुरा ख्याल गर्नु होला। अर्को चाहिँ कति वर्षमा रिटायर हुन्छन् यिनीहरू? 63 वर्षमा। त्यसमा 63 वर्षमा रिटायर हुन्छन्। सर्वोच्चका न्यायाधीश प्रधान न्यायाधीशहरू 65 वर्षमा रिटायर हुन्छन्, उच्चका न्यायाधीशहरू चाहिँ 63 वर्षमा रिटायर हुन्छन्। त्यसबाहेक निजको कार्यक्षमताको अभाव, खराब आचरणका कुराहरू, यी कुराहरू चाहिँ यी अवस्था भयो भने त्यो बेलामा चाहिँ न्याय परिषद सिफारिस गर्यो भने त्यो अवस्थामा पनि यिनको पद जान्छ। र अर्को चाहिँ निज शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी न्याय परिषद सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा यो व्यवस्था चाहिँ फेरि उच्चकोमा थपिएको हो नि, यो रिक्त रहने व्यवस्था सर्वोच्चमा चाहिँ यो छैन। यदि यस्तो अवस्था हो भने त्यो बेलामा चाहिँ के कारवाही चल्छ त्यो बेला चाहिँ महाभियोगको कारवाही चल्छ कि यो अवस्था भने सर्वोच्चको हकमा यो न्याय परिषद सिफारिस गरेर यो अवस्थामा हट्ने भन्ने हुँदैन। तर यो अवस्था चाहिँ फेरि उच्चका लागि चाहिँ ल्याइएको छ। अनि बाँकी भनेको निजले नैतिकता थिएन भने फौजदारी कसुरबाट सजाय पाएमा र निजको मृत्यु भएमा यी कुराहरू। मुख्य न्यायाधीश तथा न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने भन्ने व्यवस्था छ, त्यो चाहिँ सर्वोच्चको जस्तै छ। अन्य कुनै काममा लगाउन मिलेन सर्वोच्चका प्रधान न्यायाधीशलाई पनि, यता उच्चका न्यायाधीशलाई पनि मुख्य न्यायाधीशलाई पनि अन्य काममा लगाउन मिलेन। तर त्यो दुईटा काम भने एउटा चाहिँ न्यायिक जाँचबुझको काम, न्यायिक जाँचबुझको काम, अर्को चाहिँ कानुन न्याय सम्बन्धी अनुसन्धान अन्वेषणको काम, अर्को एउटा थप काम गरिदिएको छ यहाँ हेर्नुहोस्। त्यो थप काम के हो? राष्ट्रिय सरकारको कुनै काम हुन्छ। यसलाई चाहिँ के काम हो त्यो भनेर चाहिँ उल्लेख गरेको छैन, तर राष्ट्रिय सरकारको कुनै काम हुन्छ जुन चाहिँ सर्वोच्चमा भन्दैन। फेरि सर्वोच्चमा चाहिँ दुईटै काम भन्छ, न्यायिक जाँचबुझ काम, कानुन न्याय सम्बन्धी अनुसन्धान काम। त्यसबाहेक राष्ट्रिय सरकारको कुनै काम छ भने उच्चका न्यायाधीशलाई चाहिँ संलग्न गराउन मिल्दो रहेछ है। त्यो कुरा चाहिँ यसो ख्याल गरेर राख्नु होला। उच्च अदालतको अधिकार क्षेत्रको कुरा छ धारा 144 मा। उच्च अदालतको अधिकार क्षेत्र भनेको चाहिँ सामान्यतया यसले चाहिँ कानुनको इन्टरप्रिटेसन गर्ने हो। संविधानको इन्टरप्रिटेसन भनेको सर्वोच्चले गर्ने हो जहिले पनि, यसले कानुनको इन्टरप्रिटेसनमा जहिले पनि यसले आफ्नो भूमिका निर्वाह गर्छ। उच्च अदालतको अधिकार क्षेत्र अन्तर्गत पहिलो कुरा चाहिँ मौलिक हकको प्रचलनका लागि, जस्तो सर्वोच्चलाई छ त्यसै गरी मौलिक हकको प्रचलनका लागि, अनि त्यस पछाडि कानुनी हकको प्रचलनका लागि। कुन अवस्थाको कानुनी हक भन्दा जुन अवस्थामा चाहिँ दिएको उपचार पर्याप्त भएन वा प्रभावहीन देखियो हैन, अथवा अपर्याप्त भयो भन्नेको अवस्थामा, र तेस्रो भनेको सार्वजनिक हक वा सरकारको विवाद भएमा कुनै कानुनी प्रश्नको निरूपणका लागि, मूलत कानुनी प्रश्नको निरूपणका लागि मान्छे उच्च जान्छ है, संवैधानिक प्रश्नको निरूपणका लागि जाँदैन। संवैधानिक प्रश्नको निरूपण भनेको सर्वोच्चले नै गर्ने हो, तर कानुनी प्रश्नको निरूपणको हकमा चाहिँ उच्चमा कानुनी प्रश्नको निरूपण, संविधानसँग जोडिएको इन्टरप्रिटेसनको इस्यु छ भने यो विवादमा पनि संविधानसँग जोडिएको इन्टरप्रिटेसनको विवाद छ भने सर्वोच्चमा जान्छ। हामीले त्यही पढेको हो नि त, संविधानको इन्टरप्रिटेसनको इस्यु विषय उस्तै उस्तै छ, तर त्यहाँ चाहिँ संविधानको इन्टरप्रिटेसनको कुरा छ, तर यहाँ चाहिँ के छ भन्दा कानुनको इन्टरप्रिटेसन देखा पऱ्यो भने त्यो बेलामा चाहिँ हामी उच्चमा जाने हो। तर कन्स्टिट्युसनल इन्टरप्रिटेसनै हो भने चाहिँ फेरि त्यो के हो, त्यो एक्स्ट्राअर्डिनरी मार्फत मात्रै हो सर्वोच्चको। यो चाहिँ एक्स्ट्राअर्डिनरी मार्फत, जुन हाइकोर्टले एक्स्ट्राअर्डिनरी प्रयोग गर्दैन, असाधारण अधिकार क्षेत्र प्रयोग गर्दैन। कन्स्टिट्युसनको इन्टरप्रिटेसनको इस्यु चाहिँ जहिले पनि सर्वोच्चको क्षेत्राधिकारको विषय भन्ने कुरा हो। त्यो कुरा यसो ख्याल गर्नु होला। अनि यी इन्टरप्रिटेसन अथवा यी विवादलाई चाहिँ उसले विभिन्न विभिन्न चाहिँ हाम्रा रिट क्षेत्राधिकार मार्फत सुनवाई गर्छ। त्यही भएर हाम्रो संविधानको धारा 46 पनि के भन्छ भन्दा मौलिक हक कार्यान्वयन हुन सकेन भने आइदर तिमी उच्चमा जाऊ, आइदर तिमी सर्वोच्चमा जाऊ। सर्वोच्चमा कुन बेलामा जान्छौ भन्दा जहाँ चाहिँ तिमीलाई कन्स्टिट्युसनको इन्टरप्रिटेसन चाहिएको छ भने, कन्स्टिट्युसनको इन्टरप्रिटेसनको पनि आवश्यकता हो त्यो मुद्दामा भने सर्वोच्चमा गइन्छ प्रायः जसो। किनभने कन्स्टिट्युसनको इन्टरप्रिटेसन भनेको जहिले पनि असाधारण अधिकार क्षेत्र मार्फत हुन्छ सर्वोच्चको। तर होइन, कन्स्टिट्युसनको इन्टरप्रिटेसन चाहिएको होइन, खालि लको इन्टरप्रिटेसन मात्रै हो, मौलिक कार्यान्वयनको विषय मात्रै हो, इन्टरप्रिटेसनको विषय होइन भने त्यो अवस्थामा चाहिँ फेरि उच्चमा जाने हो। त्यो झिनो मसिनो मात्रै फरक हो, त्यो खासै धेरै फरक होइन। उच्चमा जाने कि सर्वोच्च जाने भनेको हकमा चाहिँ कन्स्टिट्युसनको इन्टरप्रिटेसनको इस्यु भने सर्वोच्चमा, यदि कन्स्टिट्युसनको इन्टरप्रिटेसन होइन, कन्स्टिट्युसनको इन्टरप्रिटेसन इस्यु होइन भने चाहिँ विवाद हुई हुन्, यी चाहिँ उच्चमा आयो हुन्छ भन्ने कुरा चाहिँ गरिएको हो। त्यसबाहेक चाहिँ अरू क्षेत्राधिकार भनेको उच्च अदालतलाई सङ्घीय कानुन बमोजिम सुरु मुद्दा हेर्ने। सुरु मुद्दा सङ्घीय कानुन भनेको त्यही न्याय प्रशासन ऐन हो। न्याय प्रशासन ऐन अनुसार उच्चले चाहिँ सुरु मुद्दाको कारवाही पनि हेर्न सक्छ, पुनरावेदन पनि सुन्न सक्छ र साधक जाँच्ने काम पनि गर्न सक्छ। सर्वोच्चलाई भएको तर यहाँनिर उच्चलाई नभएको विवाद के रहेछ भन्दा एउटा चाहिँ आफ्नै मुद्दाको पुनरावलोकन, जस्तो आफ्नै मुद्दाको पुनरावलोकन सर्वोच्चले गर्थ्यो नि, तर यहाँ त गर्दैन। आफ्नै मुद्दाको पुनरावलोकन भन्ने त उच्चको हुँदैन हेर्नुहोस्, एउटा त्यो यहाँ छैन। अर्को दोहोरै पाउको निवेदन सर्वोच्चले सुन्थ्यो, यहाँ चाहिँ उसले सुन्दैन, पुनरावेदन त सुन्छ, किन पुनरावेदन तलबाट आउँछ नि त, सुन्छ। अनि साधक जाँच्ने काम पनि गर्छ, फेरि जिल्लाबाट पनि साधक आउन सक्छ नि त उच्चमा, त्यो काम पनि गर्छ।
सर, त्यो मौलिक हक तिनीहरू चाहिँ उ भएन भने चाहिँ कुन मुद्दाको आधारमा सर्वोच्चमा आउँछ?
यदि त्यहाँ चाहिँ तपाईँलाई क्वेसनको इन्टरप्रिटेसनको इस्यु छ भने सर्वोच्चमा आउँछ, क्वेसनको इन्टरप्रिटेसन छैन भने चाहिँ त्यसमा त्यो चाहिँ उच्चमा जान्छ। उच्चमा भनेको त्यो भने चाहिँ क्वेसनको इन्टरप्रिटेसन भयो भने हामी सर्वोच्चमा लैजान्छौँ, क्वेसनको इन्टरप्रिटेसन छैन भने हामी उच्चमा ल्याउँछौँ। खालि मौलिक कारणको हो भने जहाँ ल्याउँदा पनि भयो, उच्चमा ल्याउँदा पनि भयो, सर्वोच्चमा ल्याउँदा पनि भयो है। अब मुद्दा सार्न सक्ने उच्च अदालतले आफ्नो क्षेत्राधिकारभित्रका माताहत अदालतमा विचाराधीन रहेका मुद्दामा प्रदेश कानुन सम्बन्धी प्रश्न समावेश छ। यदि प्रदेश कानुन सम्बन्धी व्याख्याको प्रश्न छ भने, प्रदेश कानुन सम्बन्धी व्याख्याको प्रश्न छ भने उच्च अदालतले आफ्नो क्षेत्राधिकारभित्रका माताहतका अदालतमा विचाराधीन रहेका मुद्दा, त्यो भनेको उच्चका माताहतमा जिल्ला हुन सक्छन्, अरू अदालत पनि हुन सक्छन्, तिनमा चाहिँ के को आवश्यकता पर्यो भन्दा यो प्रदेश कानुनको व्याख्याको आवश्यकता परेको छ।
र उक्त मुद्दाको निर्णय गरेर सो प्रश्नको निराकरण हुन अनिवार्य छ भन्ने लागेमा त्यो बेलामा चाहिँ के गर्न सक्छ, उच्चले झिकाएर त्यो प्रश्नमा निरूपण गरेर अनि पठाइदिन सक्छ। भने पछाडि के को व्याख्यामा चाहिँ उच्चले मुद्दा मगाउँदो रहेछ भन्दा के का व्याख्याका लागि, प्रदेश कानुनको प्रश्नको व्याख्याका लागि, त्यति मात्रै हो। संविधानको कानुनको व्याख्याको लागि फेरि सर्वोच्च हो, तर प्रदेश कानुनको व्याख्याको हकमा चाहिँ उच्चले मगाएर चाहिँ निरूपण गरेर पठाइदिन सक्छ। त्यसबाहेक कुनै जिल्ला अदालतमा दायर भएको मुद्दामा सुनाइ हुँदा न्यायिक निष्पक्षतामा प्रश्न आउने देखिएमा एउटा जिल्लाबाट अर्को जिल्लामा पनि ट्रान्सफर गरिदिन सक्छ उच्चले। त्यही भएर आफू कहाँ मगाउने भनेको प्रदेश कानुनको व्याख्याको प्रश्नको हकमा आफू कहाँ मगाउने, तर एउटा जिल्लाबाट अर्कोमा पठाउने भनेको जसरी हामीले सर्वोच्चले पनि के भनेको थियो, सर्वोच्चले आफू कहाँ मगाउन सक्छ, तर कुन अवस्थामा भन्दा त्यो चाहिँ त्यसमा सार्वजनिक महत्त्वको विषय हो, जसको चाहिँ व्याख्या, जसको चाहिँ जुन मुद्दा जुन इन्टरप्रिटेसन चाहिँ सर्वोच्चमा पनि आवश्यक परेको छ त्यस्तै खालको नेचरको र उच्चमा पनि त्यो विचाराधीन छ भने त्यस्तो अवस्थामा सर्वोच्चले मगाउँछ भने। अब उच्चले कुन बेला मगाउँछ भने यो खालि प्रदेश कानुनको व्याख्याको प्रश्न रहेछ भने र एक ठाउँबाट अर्को ठाउँमा पठाउने भनेको चाहिँ निष्पक्षतामा प्रश्न आउने अवस्था रहेछ एउटा जिल्लामा हेर्दा भने त्यो अर्को जिल्लामा हेर्न सक्छ भन्ने कुरा चाहिँ गरिएको छ। अब त्यसपछि जिल्ला अदालत छ, संविधानको धारा 148 मा जिल्ला अदालत, प्रत्येक जिल्लामा एक जिल्ला अदालत रहनेछ भन्ने व्यवस्था छ। नेपालमा चाहिँ कतिवटा जिल्ला अदालत छन्? 77वटा जिल्ला अदालत छन्, होइन? त्यो कुरा हामीलाई जानकारी छ। प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालतको मातहतमा रहन्छन् है। प्रदेश कानुन बमोजिम स्थापित भएका जुन स्थानीय तहका न्यायिक निकायहरू हुन्छन्, अब अहिले छैनन् है त्यो स्थापना भएका। प्रदेश कानुन बमोजिम हाम्रो कुनै स्थानीय तहका अदालतहरू छन् र अहिले छैनन्, तर त्यस्ता अदालतहरू छन् भन्यो भने पनि ती पनि फेरि कसको मातहतमा रहन्छन्? जिल्लाको मातहतमा रहन्छन् भन्ने कुरा उल्लेख गरेको छ। जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायहरूको निरीक्षण एवं सुपरभिजन गर्न र आवश्यक निर्देशन पनि दिन सक्छ। अब हामीलाई स्थानीय तहका अदालत चाहिएका हुन् कि होइन, हामीलाई स्थानीय अदालत चाहिएका हुन् कि होइनन् भन्ने कुरामा अहिले पनि हामी इन्स्योर हुन सकेका छैनौँ है। संविधान जारी भएको कति वर्ष भयो, हामी एक दशक त पार गऱ्यौँ होइन, तर अझ पनि हामीले स्थानीय तहका अदालतहरू चाहिएका छन् भन्ने कुरामा हाम्रो अझ पनि कन्फर्म छैन। यदि स्थानीय तहका अदालतहरू भोलि आयो भने नेपालमा चार तहका जस्ता अदालत देखिन्छन् कि त्यसपछि स्थानीय तहका अदालतहरू जिल्लामा पुनरावेदनमा आउने भए, जिल्लाबाट उच्च, उच्चबाट फेरि सर्वोच्च, त्यो कानुन बमोजिम आउने हो। त्यस कारण अहिलेसम्म हामी चाहिँ स्थानीय तहका अदालतहरू हामीले गठन चाहिँ गरेका छैनौँ। हामी कहाँ चाहिँ अहिले संविधानले जे व्यवस्था गरेको छ त्यो भनेको तीन तहका अदालत त्यही मात्रै छ। स्थानीय तहका अदालत चाहिँ हामीले अझै गठन गरिसकेका छैनौँ, तर त्यो गठन गर्न मिल्ने व्यवस्था चाहिँ गरेको चाहिँ छ है। जिल्ला अदालतको न्यायाधीशको नियुक्ति योग्यता तथा पारिश्रमिक वा सेवाका अन्य शर्तहरू के छन् भन्दा जिल्ला अदालतका न्यायाधीशको नियुक्ति न्याय परिषदले सिफारिस गर्छ, प्रदेशले गर्छन्, त्यही कुरा हो, उच्चको हकमा पनि त्यही नै हो। जिल्ला अदालतमा रिक्त न्यायाधीशको पद ध्याय बमोजिम पूर्ति हुन्छ। अब जिल्लामा न्यायाधीशहरू बन्नका लागि के गर्ने भन्दाखेरि जिल्लाको न्यायाधीशहरू चाहिँ उच्च र सर्वोच्चभन्दा अलिक फरक छ। जिल्लामा चाहिँ आउने भनेको अब इक्जाम दिएर नै हो, अब यिनीहरूको चाहिँ बाहिरबाट नियुक्ति हुँदैन, जिल्लाका न्यायाधीशहरूको नियुक्ति बाहिरबाट यिनीहरूको नियुक्ति हुँदैन। जिल्ला न्यायाधीशको यिनीहरू भनेको चाहिँ इक्जाम दिएर आउने हुन्। इक्जाम दिएर आउनेको हकमा चाहिँ फेरि के छ भन्दा यसमा चाहिँ त्यो चाहिँ प्रोपोर्सनमा फरक छ। त्यो तिनवटा तरिकाले आउँछन्। त्यो तिनवटा तरिकाले भनेको चाहिँ एउटा बढुवा पनि भएर आउँछन् र अर्को चाहिँ इक्जाम पनि दिएर आउँछन्। बढुवा पनि भएर आउन सक्छन् जिल्लामा न्यायाधीशको रूपमा, न्याय सेवाका कर्मचारीको बढुवा भएर कि न्याय सेवाका कर्मचारी बढुवा भएर न्यायाधीश पनि हुन सक्छन्। अर्को चाहिँ इक्जामबाट मात्र पनि आउन सक्छन्। बढुवा भएर आउनेको पर्सेन्ट चाहिँ 10-20% छ। त्यो खाली कति छन् भन्ने कुराले फरक पार्छ। खाली कतिजना छन्, खाली कतिजना छन् त्यसको त्यो खाली जस्तो मान्नु 10 जना खाली छन् भने त्यो 10 जनामा 20% चाहिँ, 20% भनेको कति हुन जान्छ 10 जनामा? उदाहरणका लागि है, मैले 10 जना खाली छन् जिल्लामा, अहिले 10 वटा न्यायाधीशहरू परिपूर्ति गर्नुपर्ने छ भने त्यो 10 जनामा चाहिँ हामीले परिपूर्ति गर्दाखेरि कुन अनुपातमा गर्ने भन्दा 20%लाई चाहिँ एउटा तरिकाले ल्याउने, 40%लाई एउटा तरिकाले ल्याउने र बाँकी 40%लाई एउटा तरिकाले। त्यो भनेको दुईजना एक तरिकाबाट आउने, चारजना अर्को तरिकाबाट आउने र चारजना अर्को तरिकाबाट आउने। त्यो कुन कुन प्रक्रियाबाट हो भन्दाखेरि चाहिँ पहिलो जुन 20%को प्रक्रिया छ, 20% आउने अथवा त्यो दुईजना आउने, मैले सामान्य उदाहरण दिएर मात्रै, त्यो आउने भनेको चाहिँ बढुवा भएर हो। पहिलो 20% आउने त्यो बढुवा भएर। त्यो बढुवा पनि कसलाई गरिन्छ, कसलाई गरिन्छ भन्दाखेरि न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको बढुवा भएर आउने है, न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको। यो उच्च र सर्वोच्चमा चाहिँ कुन श्रेणीको भनेको थियौँ? प्रथम श्रेणीको भनेको थियौँ। त्यो बढुवा भएर आउने प्रथम श्रेणीको 5 वर्ष पुरा भयो भने सर्वोच्चका लागि के अरे उच्चका लागि योग्य बन्छ भनेको थियौँ होइन। प्रथम श्रेणीमा 5 वर्ष कसैले पुरा गर्यो भने र प्रथम श्रेणीमा 12 वर्ष पुरा गर्यो भने सर्वोच्चको लागि योग्य भनेर भन्थ्यौँ। अब यो प्रथम श्रेणीको कुरा होइन, अहिले द्वितीय श्रेणीको कुरा गरौँ। द्वितीय श्रेणीमा कोही न्याय सेवाको कर्मचारी कति वर्षको अनुभव लियो भने द्वितीय श्रेणीमा 3 वर्षको अनुभव लियो भने, 3 वर्षको अनुभव कसैले लियो र द्वितीय श्रेणीमा उसले 3 वर्ष अनुभव लियो भने काम गरेका अधिकृतहरूमध्येबाट यो ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनको आधारमा, उनीहरूको ज्येष्ठताको आधारमा, योग्यताको आधारमा र कार्यक्षमताको मूल्याङ्कनको आधारमा 20% न्यायाधीशहरू त्यसरी आउँछन्। यो चाहिँ अब बुढा भएर आउने न्यायाधीशको रूपमा।
यी चाहिँ कर्मचारीहरूको बढुवा भएको हो न्यायाधीशको रूपमा होइन। यो चाहिँ द्वितीय स्तरमा चाहिँ द्वितीय श्रेणीको पदमा चाहिँ कम्तीमा कति वर्ष काम गरेको? 3 वर्ष काम गरेको। अब बाँकी रहे 40 र अरू बाँकी 40%। बाँकी 40%मा, बाँकी 40मा चाहिँ यसमा चाहिँ न्याय सेवाको राजपत्रका द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेका अधिकृतहरू मध्येबाट खुला प्रतियोगितात्मक परीक्षा हो। यो परीक्षा खुला भन्यो, तर खुला कसलाई मात्र भन्यो भन्दा द्वितीय श्रेणीकालाई मात्रै भेट्न पाउने भयो। त्यो खुला परीक्षामा चाहिँ को मात्र परीक्षा दिन पाउने भए? द्वितीय श्रेणीमा 3 वर्ष काम गरेका परीक्षा दिएर 3 वर्ष द्वितीय श्रेणीमा 3 वर्ष काम गरेकालाई चाहिँ यतापट्टि बढुवा पनि गर्न सक्ने भयो, तर परीक्षा पनि हुन्छ है भनेर भन्यो। त्यसमा चाहिँ पार्टिसिपेन्ट्सहरू चाहिँ स्वतः कम हुन्छन् है, किन त्यति योग्यता मात्रै पुगेकाले पार्टिसिपेट गर्न पाउनु भयो इक्जाममा। त्यसमा इक्जामबाट फेरि जो लिखित रूपमा आए पास भयो अथवा जो सेलेक्ट भयो उनीहरू आउने भयो। र अब बाँकी रह्यो 40%। अब 40%, त्यो 40% कसरी भन्नुहुन्छ भने त्यो चाहिँ अधिवक्ताको रूपमा निरन्तर कम्तीमा 8 वर्ष वकालत गरेको हो। यी कानुन व्यवसायीहरूले परीक्षा दिन पाउँछन्। कति वर्ष पुगेका वकालतमा कति वर्ष पुगेका कानुन व्यवसायीहरूले परीक्षा दिन पाउँछन्? 8 वर्ष पुगेका छ भने परीक्षा दिन पाइन्छ है। तपाईँहरूले भोलि अधिवक्ता बन्नुभयो, तपाईँ सरकारी सेवामा जानु भएन, तपाईँ प्राइभेटली प्र्याक्टिस गर्नुभयो र तपाईँको 8 वर्ष पुग्यो वकालत गरेको भने परीक्षा दिनका लागि योग्य भइन्छ। अनि परीक्षामा चाहिँ नाम निस्क्यो भने अनि न्यायाधीश भइन्छ। भने पछाडि 8 वर्ष वकालत गरेको एउटा, त्यो मात्र होइन, यो 40%मा अरू पनि छन् नि फेरि खुला रूपमा अरू पनि त्यो प्रतिस्पर्धामा आउने। त्यो भनेको कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित पदमा कम्तीमा 8 वर्ष काम गरेको है, राजपत्राङ्कित पदमा कम्तीमा 8 वर्ष काम गरेको रहेछ भने यसमा चाहिँ यति स्तरमै भन्ने भएन, राजपत्राङ्कित पदमा कम्तीमा 8 वर्ष, त्यो चाहिँ अब कुन श्रेणीमा भन्ने कुरा चाहिँ उसले किटान गरेन, त्यो श्रेणीमा पनि हुन सक्ने भयो। त्यसमा राजपत्रमा अङ्कित भए पुगिहाल्यो, त्यसमा 8 वर्ष काम गरेको रहेछ। कोही व्यक्ति शाखा अधिकृत रूपमा भित्र गएको रहेछ, 8 वर्ष उसले शाखा अधिकृत रूपमा काम गरेछ भने अब त्यो पनि के भयो, परीक्षा दिनको लागि क्यापेबल हुने भयो। 8 वर्ष काम गरेका वा कानुनको अध्यापन अन्वेषणमा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर कम्तीमा 8 वर्ष काम गरेका नेपालीहरूमध्येबाट खुला प्रतियोगितात्मक परीक्षाको आधारमा भने पछाडि यसरी चाहिँ 40% चयन हुने भयो भन्ने कुरा हो। त्यस कारण यो प्रतिस्पर्धा चाहिँ भित्र र बाहिर दुवैका प्रतिस्पर्धा, खुला प्रतिस्पर्धा होइन, खुला प्रतिस्पर्धा हो। राजपत्राङ्कित कर्मचारीहरूको पनि र यता बाहिर कानुन व्यवसायीहरूको पनि अथवा कानुन न्यायका क्षेत्रमा लागेकाहरूको यो चाहिँ खुला प्रतिस्पर्धा हो। यो 40%। बाँकी 40% चाहिँ कसको प्रतिस्पर्धा हो? यो द्वितीय श्रेणीका कर्मचारीहरूको प्रतिस्पर्धा हो यो, होइन, 3 वर्ष काम गरेका। त्यस पछाडि चाहिँ बाँकी 20% त त्यो त बढुवा भएर आउने हो कार्यक्षमताको आधारमा। भने यसरी आइरहेका छन् जिल्लाबाट। यसो ख्याल गर्नुहोला, यो जिल्लाको अदालतको क्षेत्र के अरे यो क्वालिफिकेसन चाहिँ त्यति नसोध्ला है, सोध्यो भने उच्च र सर्वोच्चको सोध्ने हो क्वालिफिकेसन। जिल्लाको पनि यसो थाहा पाइराख्नुहोस्, किन भन्दा तपाईँ प्राइभेट वकिल भयो भने मैले कति वर्ष पछाडि परीक्षा दिन पाउँदो रहेछु भन्ने कुरा थाहा पाइराख्नुपर्छ। किन तपाईँको पनि कोही इच्छा छ भने भोलिको दिनमा 8 वर्ष तपाईँले चाहिँ लाइसेन्स लिएको पुग्यो भने त्यसलाई तपाईँ योग्य बन्नुभयो है। जिल्ला न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने भन्ने कुरा व्यवस्था गरिएको छ। जिल्ला न्यायाधीशले पनि अन्य काममा लगाउन मिल्दैन, तर न्यायिक जाँचबुझको काममा र केही अनुसन्धान अन्वेषणको काममा त्यही कुरा छ। एउटा कुरा चाहिँ यहाँ विशेष कुरा छ, त्यो के छ भन्दा निर्वाचन सम्बन्धी काम हो। जिल्ला न्यायाधीशका न्यायाधीशहरूलाई निर्वाचन सम्बन्धी काममा लगाउन चाहिँ मिल्छ है। उच्चका न्यायाधीशलाई चाहिँ राष्ट्रिय सरकारको काम भन्छ, तोक्दैन, तर बकाइदा चाहिँ न्यायाधीशको रूपमा के अरे यो निर्वाचनमा चाहिँ निर्वाचन सम्बन्धी काम कार्यमा भाग लिन पाउने भनेका जिल्ला न्यायाधीशहरूका न्यायाधीशहरू। कहिलेकाहीँ उच्चका न्यायाधीशका न्यायाधीशहरू पनि कहिले भाग लिएर हुन्छ, त्यो बेलामा चाहिँ राष्ट्रिय सरकारको काम भन्ने र त्यसलाई चाहिँ व्याख्या गरिन्छ होला। होइन भने चाहिँ खास न्यायाधीशले निर्वाचनका काममा सहयोग हुन पाउने के अरे सहभागी हुन पाउने भनेको केवल जिल्ला अदालतका न्यायाधीश हो। कहिलेकाहीँ अब्जेक्टिभ आउला है, न्यायाधीशको काम के अरे यो निर्वाचनको काममा संलग्न चाहिँ कुन तहका न्यायाधीशहरू हुन पाउँछन् भन्ने कुराको हकमा जिल्ला, उच्च, सर्वोच्च, जिल्ला र उच्च दुवै भनेर भन्ने त्यहाँ अप्सन है, त्यो ख्याल गर्नुहोला। त्यसबाहेक अब जिल्ला अदालतको अधिकार क्षेत्र के छ? जिल्ला अदालतको अधिकार क्षेत्र के छ? संविधान धारा 151 मा जिल्लाको अधिकार क्षेत्र के छ? जिल्लाको अधिकार क्षेत्र चाहिँ सुरु कारबाही र किनारा गर्ने अधिकार क्षेत्र एक, सम्पूर्ण मुद्दाहरूको सुरु कारबाही र किनारा है, सम्पूर्ण मुद्दाहरूको आफ्नो जिल्लाभित्र पर्ने सम्पूर्ण मुद्दाहरूको सुरु कारबाही र किनारा गर्ने। अनि निवेदनको हकमा चाहिँ एउटा बन्दीको निवेदन सुन्ने, बन्दी प्रश्नको निवेदन सुन्ने होइन, उसको क्षेत्राधिकार। अर्को चाहिँ निषेधाज्ञाको निवेदन पनि सुन्छ उसले, निषेधाज्ञाको निवेदन पनि सुन्छ होइन, यो दुईवटा निवेदनहरू सुन्छ। त्यसबाहेक अर्धन्यायिक निकायले गरेको निर्णय उप पुनरावेदन पनि सुन्छ। भने जिल्लालाई पुनरावेदकीय अधिकार पनि छ। जिल्लालाई पुनरावेदकीय अधिकार छ कि छैन? छ। जिल्लालाई पुनरावेदकीय अधिकार छ। के कोबाट आउँछ त जिल्लालाई पुनरावेदन?
भन्दाखेरि त्यो अर्धन्यायिक निकायको पुनरावेदन आउँछ। अर्धन्यायिक निकायको पुनरावेदन आउँछ। पुनरावेदन सुन्ने तथा आफू र आफ्नो मातहतका अदालतहरूको न्याय सम्बन्धको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा अवहेलना सम्बन्धी कारवाही पनि सुन्ने। सामान्यतया जिल्ला अदालतलाई यी क्षेत्राधिकार छन्। जिल्ला अदालतलाई सुरु कारवाही गर्ने क्षेत्राधिकार पनि छ, जिल्ला अदालतलाई पुनरावेदकीय क्षेत्राधिकार पनि छ। जिल्ला अदालतलाई सादा जाँच्ने क्षेत्राधिकार छ? छैन, सादा जाँच्ने क्षेत्राधिकार छैन जिल्ला अदालतलाई। बरु जिल्ला अदालत चाहिँ यो बन्दीको निवेदन सुन्ने, निष्ठायकको निवेदन सुन्ने यो अधिकार चाहिँ छ जिल्लालाई भनेर चाहिँ संविधानको धारा 151 ले उल्लेख गरेको छ। त्यस पछाडि विशेषकृत अदालतको व्यवस्था छ संविधानको धारा 152 मा, स्पेसलाइज कोर्टको व्यवस्था, विशेषकृत अदालतको व्यवस्था। स्पेसलाइज कोर्टको व्यवस्था चाहिँ संविधानको धारा 152 मा जहाँ के लेखेको छ भन्दा 127, धारा 127 मा लेखेदेखि बाहेक खास किसिम र प्रकृति, अब धारा 127 मा के लेखेको छ, तीन तहका अदालतहरू त्यहाँ लेखेका छन् र न्यायिक निकाय भनेर लेखेको छ अन्य स्थानीय तहमा। धारा 127 मा लेखिएदेखि बाहेक खास किसिम र प्रकृतिका मुद्दाहरूको कारबाही र किनारा गर्नका लागि सङ्घीय कानुन बमोजिम खास किसिम र प्रकृतिका मुद्दाहरू है, खास मुद्दाहरू होइनन् ती, खास किसिमका मुद्दाहरू हुन् भनेको स्पेसल नेचर अफ केस हुन् ती, स्पेसल केस होइनन्, स्पेसल नेचर अफ केस हुन् ती। तिनको चाहिँ कारबाही र किनारा गर्नका लागि सङ्घीय कानुन बमोजिम अन्य विशेषकृत अदालत, अब हाम्रा विभिन्न कानुनहरूले व्यवस्था गरेको हुनसक्छ है, यी विशेषकृत अदालतहरूको हामी कहाँ विभिन्न खालका विशेषकृत अदालतहरू हुन सक्छन्, श्रम अदालत हुनसक्छ, प्रशासकीय अदालत हुन सक्छन्, यी विशेष प्रकृतिका मुद्दाहरू सुन्ने अदालतहरू हुन् होइन, बाल अदालत हुनसक्छ होइन। यो विशेषकृत अदालतहरू, न्यायिक निकायहरू, त्यसबाहेक अन्य कुनै न्यायिक निकाय वा न्यायाधिकरणको पनि स्थापना गठन गर्न सकिन्छ भनेको छ। विभिन्न न्यायाधिकरणहरू छन्, वैदेशिक रोजगार न्यायाधिकरण होला, राष्ट्र न्यायाधिकरण होला होइन। यी चाहिँ स्पेसल नेचर अफ केस हेर्नका लागि गठन गरिएका निकायहरू हुन्, जसलाई हामीले स्पेसलाइज्ड कोर्ट भनेर भन्छौँ। के भन्छौँ? स्पेसलाइज्ड कोर्ट, विशिष्टकृत अदालत भनेर भन्छौँ। त्यो व्यवस्था गरिएको छ। अनि धारा 153 मा चाहिँ न्याय परिषदको व्यवस्था छ। अब न्याय परिषद भनेको कस्तो अङ्ग? उच्च, जिल्ला, सर्वोच्चमा न्यायाधीशहरू सिफारिस गर्ने निकाय। यो न्याय परिषदको संरचना कस्तो छ भन्दा प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष रहन्छन्, प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष रहन्छन्। त्यसबाहेक अरू को छन् भन्नुहुन्छ भने त्यसबाहेक सर्वोच्चको एकजना अर्को न्यायाधीश पनि छन्, जो चाहिँ वरिष्ठतम न्यायाधीश हुन्, सबैभन्दा बढी अनुभव भएका सर्वोच्चमा। ती न्यायाधीश पनि के हुन्छन् यहाँ? सदस्यको रूपमा रहन्छन्। सर्वोच्चका दुईजना रहने भए सदस्यको रूपमा, एउटा प्रधान न्यायाधीश, अर्को वरिष्ठतम न्यायाधीश, अर्को एकजना रहन्छन् कानुन मन्त्री, कानुन मन्त्री पनि रहने भए। यी तीनजना भनेका चाहिँ न्याय परिषदका लागि भनेर सिफारिस भएका होइनन्, नियुक्त भएका होइनन्, यी आफ्नो पदका लागि नियुक्त भएका हुन्। कानुन मन्त्री कानुन मन्त्रीका लागि नियुक्त भएका हुन्, वरिष्ठतम न्यायाधीश वरिष्ठतम न्यायाधीश हुन् सर्वोच्चमा, प्रधान न्यायाधीश प्रधान न्यायाधीश नै हुन्। तर के भन्दाखेरि यिनले एक्स्ट्रा जिम्मेवारी पनि निभाइरहेका छन्। त्यो एक्स्ट्रा जिम्मेवारी भनेको चाहिँ न्याय परिषदको जिम्मेवारी, न्याय परिषदको जिम्मेवारी पनि निभाइरहेका छन्। न्याय परिषदमा प्रधान न्यायाधीश अध्यक्ष भएर आफ्नो कार्य जिम्मेवारी, आफ्नो कार्यभार निभाइरहेका छन्। त्यस पछाडि चाहिँ कानुन मन्त्री र वरिष्ठतम न्यायाधीश यिनीहरू चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छन् सदस्यको रूपमा, तर प्रधान अध्यक्षको रूपमा तिनजना यी भयो। बाँकी रहे दुईजना, दुईजना जो छन् त्यो दुईजना चाहिँ फेरि सर्टेन टर्मका लागि आउँछन्, केही निश्चित समयका लागि आउँछन् बाँकी दुईजना। त्यो दुईजना को को आउँछन्? एउटा बारले पठाउँछ, नेपाल बारले, अर्को चाहिँ कसले पठाउँछ? प्रधानमन्त्रीले पठाउँछन्। यी दुईटा प्रतिनिधि आउँछन् त्यो उसमा परिषदमा रहनका लागि, न्याय परिषदमा रहनका लागि। यो दुईजना जो आउँछन् त्यो दुईजना मध्ये एकजनालाई चाहिँ बारले पठाउँछन्, नेपाल बार एसोसिएसनले, कानुन व्यवसायहरूको छाता सङ्गठन, अर्को चाहिँ स्वयं प्रधानमन्त्रीले सिफारिस गर्छन्। र यो दुवैजनालाई नियुक्ति कसले दिन्छ? राष्ट्रपतिले दिन्छ। अरूलाई नियुक्ति दिइराख्नु परेन, अरू त पदेन सदस्यहरू हुन् नि त, पदेन अध्यक्ष हुन् नि त, उनीहरूले नियुक्ति लिइराख्नु परेन। उनीहरूले नियुक्ति लिनुपर्ने भनेको चाहिँ सम्बन्धित पोस्टका लागि हो। त्यो भने प्रधान न्यायाधीश पोस्टका लागि, प्रधान न्यायाधीश पोस्टका लागि नियुक्ति लिइसके, अब यो परिषदको अध्यक्षका लागि नियुक्ति लिइराख्नु परेन, उनीहरू त पदेन अध्यक्ष र सदस्यहरू हुन्। नियुक्ति लिनुपर्ने भनेका त्यो दुईजना हुन्। त्यो नियुक्ति कसले दिँदो रहेछ तिनी दुईजनालाई? राष्ट्रपतिले दिँदो रहेछ। यो त्यो कुरा। अब यिनको सेवा, शर्त, सुविधा ती दुईजनाको के हुने भन्ने कुराको हकमा चाहिँ सर्वोच्चको न्यायाधीश सरह चाहिने योग्यता के हो, सेवा के हो, शर्त के हो, सर्वोच्चको न्यायाधीश सरह नै उनीहरूले चाहिँ सेवा, शर्त, योग्यता उनीहरूलाई तोकिएको छ। उनीहरूलाई सेवा, शर्त, योग्यता जुन तोकिएको छ त्यो कसलाई हुने सेवा, शर्त, योग्यता तोकिएको छ? सर्वोच्चका न्यायाधीशलाई हुने शर्त, सेवा, योग्यता चाहिँ यो न्याय परिषदका दुईजना सदस्यलाई पनि दिएको छ, त्यो सुविधा पनि दिएको छ न्याय परिषदका दुईजना सदस्यहरूलाई। कति वर्षका लागि यिनीहरू चाहिँ पदासीन हुन्छन्? 4 वर्षका लागि यी दुईजना है। बाँकी अरू त अब आफ्नो पोस्टमा जति छन् त्यो रहन्जेलसम्म यता रहने भए, तर दुईजना जो छन् यी दुईजना चाहिँ 4 वर्षका लागि चाहिँ त्यो पोस्टमा पदासीन रहन्छन्। यति कुरा हो थाहा पाउनु पर्ने। न्याय परिषदले खास गर्छ के भन्ने कुराको हकमा चाहिँ न्याय परिषदको अध्यक्ष तथा सदस्यले कुनै न्यायाधीशको सम्बन्धमा पर्न आएको उजुरीसँग सम्बद्ध मुद्दाको अध्ययन गरी न्याय परिषदमा त्यसको प्रतिवेदन दिन सक्छन्। एक, उनीहरूले गर्ने काम भनेको न्यायाधीश उपरको उजुरी चाहिँ सुनवाई गर्छन् उनीहरूले। कुनै पनि न्यायाधीश विरुद्ध उजुरी पर्न आयो भने त्यो उजुरी कहाँ दिन पाइन्छ? न्यायाधीश विरुद्धको उजुरी कहाँ दिन पाइन्छ? न्याय परिषदमा दिन पाइन्छ। कुनै न्यायाधीशको विषयमा पर्न आएको उजुरीको सम्बन्धमा प्रारम्भिक छानबिन गराउँदा विशेषज्ञबाट विशेष छानबिन गर्नुपर्ने देखिएमा न्याय परिषदले जाँचबुझ समिति पनि गठन गर्न सक्छ। त्यसबाहेक यो संविधान बमोजिम महाभियोगको कारवाहीबाट पदमुक्त हुने सक्ने न्यायाधीश बाहेक, पदमुक्त हुनेलाई त स्वयं संसदले नै छानबिन गर्छ, तर पदमुक्त न्याय के अरे महाभियोगले पदमुक्त नहुनेको हकमा चाहिँ के हुन्छ भन्दा अन्य न्यायाधीश, त्यसबाहेक महाभियोग नलाग्ने न्यायाधीशहरूको भ्रष्टाचारको यदि इस्यु आयो भने, त्यो भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेकोमा, भ्रष्टाचार गरिकन अख्तियारको दुरुपयोग गरेमा न्याय परिषदले अनुसन्धान गरी कानुन बमोजिम मुद्दा चलाउन सक्छ। भने पछाडि त्यसमा चाहिँ अनुसन्धान गर्ने निकाय को रहेछ? न्यायाधीशको भ्रष्टाचारको इस्यु कसले हेर्दो रहेछ? न्याय परिषदले हेर्छ। न्यायाधीशको भ्रष्टाचारको इस्यु न्याय परिषदले हेर्छ। तर जसको विरुद्धमा फेरि महाभियोग लागिसकेका छ त्यसको भ्रष्टाचारको इस्यु कसले हेर्छ? फेरि त्यो संसदले नै हेर्छ। महाभियोग लागिसकेका न्यायाधीशहरूको भ्रष्टाचारको इस्यु संसदले हेर्छ, महाभियोग नलागेका न्यायाधीशहरूको भ्रष्टाचारको इस्यु चाहिँ फेरि न्याय परिषदले हेर्छ। अख्तियारले हेर्दो रहेछ त? अख्तियारले हेर्दैन है। त्यो भयो। न्याय परिषदले यस संविधान बमोजिम सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश, उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको पदमा नियुक्त हुन योग्यता पुग्ने व्यक्तिहरूको अद्यावधिक अभिलेख राख्नुपर्छ उसले, होइन? र न्याय परिषदको अन्य काम कारवाही त्यो चाहिँ कानुन बमोजिम हुनेछ भनेर भने त्यो न्याय परिषद ऐन छ, त्यो हामी न्याय प्रशासन कानुन पढ्ने बेलामै पढ्छौँ त्यो न्याय परिषद ऐन भन्ने है। धारा 154 मा चाहिँ न्याय सेवा आयोगको कुरा छ। न्याय सेवा आयोग, अब न्याय सेवामा काम गर्ने जति पनि कर्मचारीहरू छन्, मूलतः तिनवटा त्यहाँ उपसमूहहरू छन्। त्यहाँ चाहिँ अब सरकारी वकिल छ न्याय सेवा अन्तर्गत, सरकारी वकिल छ, कानुन छ, होइन, त्यस पछाडि न्याय छ। कानुन, न्याय, सरकारी वकिल, यी न्याय सेवाका कर्मचारी हुन्। यी न्याय सेवाका अन्तर्गतका कर्मचारीहरू हुन्। यी न्याय सेवा अन्तर्गतका कर्मचारीहरूको के के काम गर्ने, तिनको चाहिँ नियुक्ति गर्ने, ती न्याय सेवाका कर्मचारीहरूको सरुवा गर्ने, तिनको बढुवा गर्ने, होइन, वा त्यस्तो पदमा बहाल रहेको कुनै कर्मचारीलाई विभागीय सजाय गर्ने, यो सबै काम कारवाही कसले गर्छ? न्याय सेवा आयोगले गर्छ। यी सबै काम कारवाहीहरू कसले गर्छ? न्याय सेवा आयोगले। न्यायाधीशहरूको यो काम कारवाही कसले गर्छ? न्याय परिषदले गर्छ। न्यायाधीशहरूको हाम्रो न्यायालयमा न्यायाधीशहरू पनि छन्, हाम्रा न्यायालयमा न्यायका कर्मचारीहरू पनि छन्, जो इजलास अधिकृतहरू छन् त्यहाँ, होइन, अथवा अन्य जिम्मेवारी लिएर बसेका छन्, प्रशासकीय जिम्मेवारी उनीहरूले वहन गर्छन्, कतिपय न्यायिक जिम्मेवारी वहन गर्छन्, होइन। त्यसकारण ती हाम्रा जति पनि कर्मचारीहरू छन्, ती कर्मचारीहरूको नियुक्तिदेखि लिएर सरुवादेखि लिएर बढुवादेखि लिएर यो सबै काम कारवाही कसले सुनवाई, कसले हेर्छ भन्दा न्याय सेवा आयोगले हेर्छ। न्याय सेवा आयोग अन्तर्गतका तिनवटा उपसमूहहरू भनेका कानुन, न्याय र सरकारी वकिलको समूह हो। अब यो न्याय सेवा आयोगमा को रहन्छ त पदाधिकारी, अथवा न्याय सेवा आयोगको संरचना कस्तो छ त भन्दा न्याय परिषद जस्तै जस्तै छ, न्याय परिषदको संरचना जस्तो छ न्याय सेवा आयोगको संरचना पनि उस्तै उस्तै छ, तर उही छैन, उस्तै उस्तै छ। उस्तै उस्तैमा चाहिँ के छ भन्नुहुन्छ भने त्यो भनेको प्रधान न्यायाधीश, वरिष्ठतम न्यायाधीश र कानुन मन्त्री यी छन्, जो न्याय परिषदमा छन् यी यहाँ पनि छन्। अब बाँकी जो दुईजना छन् न्याय परिषदमा, दुईजना जुन पठाइन्छन्, सिफारिस गरिन्छन्, एउटा प्रधानमन्त्रीले पठाउँछन्, अर्को चाहिँ बारले पठाउँछ। त्यस्ता दुईजना नभएर यहाँ अलिक फरक दुईजना छन्। त्यो फरक दुईजना के के छन्? एउटा चाहिँ लोकसेवा आयोगको अध्यक्ष छन्, अर्को चाहिँ महाधिवक्ता छन्। तपाईँलाई क्वेसन सोध्न सक्छ, तलको मध्ये कुन पदाधिकारी न्याय सेवा आयोगमा छ अथवा न्याय परिषदमा छ भनेर झुक्किन सक्छ। त्यही भएर न्याय सेवा आयोगमा भनेको एउटा लोकसेवा आयोगका अध्यक्ष थपिएका हुन्, किन? परीक्षा नै लोकसेवाले लिन्छ, होइन? अनि अर्को चाहिँ महाधिवक्ता, किन? उनका मातहतका कर्मचारी पनि उसले नियुक्त गर्नुपर्छ। महाधिवक्ता अन्तर्गत कर्मचारी जो सरकारी वकिल छन्, सरकारी वकिललाई पनि त नियुक्त गर्नुपर्छ भन्दाखेरि ती महाधिवक्ताले लिएको हो। त्यसरी चाहिँ किन कानुन मन्त्री भनेपछि अब कानुन मन्त्रालयमा काम गर्नेहरूलाई पनि फेरि कानुन मन्त्री छँदैछन् ती कर्मचारीहरूको हकमा, प्रधान न्यायाधीश छँदैछन् न्यायका कर्मचारीको हकमा। भने पछाडि यो तिनटै उपसमूहका कर्मचारीहरूको हकमा चाहिँ तिनका लिडरहरू नै यहाँ छन्। त्यसकारण यो कुरा चाहिँ न्याय सेवा आयोगको हकमा उल्लेख गरिएको छ। प्रदेश न्याय सेवा आयोगको सम्बन्धी व्यवस्था, प्रदेश न्याय सेवा आयोग सम्बन्धी पनि व्यवस्था गरिएको छ। प्रदेश न्याय सेवा आयोग सम्बन्धी व्यवस्थाको हकमा चाहिँ प्रदेश न्याय सेवा आयोगको गठन र प्रदेश न्याय सेवाका कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवाका शर्त सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुन्छ। प्रदेश न्याय सेवा आयोग पनि रहने व्यवस्था चाहिँ गरेको छ, तर यो प्रदेश न्याय सेवा आयोग सम्बन्धी जुन काम छ त्यो काम चाहिँ कुन कानुन बमोजिम हुँदो रहेछ? प्रदेश कानुन बमोजिम कि सङ्घीय कानुन बमोजिम? सङ्घीय कानुन बमोजिम। प्रदेश न्याय सेवा आयोगको काम कारवाही चाहिँ सङ्घीय कानुन बमोजिम कि प्रदेश कानुन बमोजिम हुन्छ? सङ्घीय कानुन बमोजिम हुन्छ। हुनलाई चाहिँ प्रदेश न्याय सेवा आयोग, तर काम कारवाही चाहिँ कुन कानुन बमोजिम? सङ्घीय कानुन बमोजिम। यति कुरा चाहिँ यसो ख्याल गर्नु होला।
यी कुरा हामीले जान्नुपर्ने न्यायालयभित्रका कुराहरू।
त्यो अघि भन्नुभयो नि धारा 149 को ग अनुसार 8 वर्ष भन्ने, त्यसमा चाहिँ त्यो वकिलहरूले चाहिँ कति न्यूनतम कति मुद्दामा चाहिँ बहस
छैन, निरन्तर वकालत भन्छ, न्यूनतम यति मुद्दामा वकालत गरेको भन्ने छैन है 8 वर्षको हकमा, त्यो निरन्तर मात्रै भनिरहेको छु। अनि अर्को कुरा, वकालतै गर्नुपर्छ भन्ने पनि छैन, कानुन र न्यायका क्षेत्रमा 8 वर्ष काम गरेको पनि छ, त्यसकारण चाहिँ उसले मुद्दा यति नै हुनुपर्छ भनेर त्यो चाहिँ भन्दैन है। अब यो सिफारिस, नियुक्ति, योग्यता, यी कुराहरू चाहिँ मैले यसो एउटा टेबल बनाएर पनि राखिदिएको छु, सर तपाईँले हेर्नु होला है। सिफारिस गर्ने निकाय के हो, नियुक्त गर्ने निकाय कुन हो, कार्यकालको अवधि कति छ, योग्यता के चाहिन्छ, यो चाहिँ अब यो फरक फरक यो माथिको समराइज गरिएको है, यो नयाँ कुरा होइन। यो टेबल अहिले मैले भनेका कुराहरूलाई समराइज गरेर टेबलमा राखिदिएको मात्रै हो है। यो टेबल हेर्नु होला। अब एक दुईवटा कुरा शपथको कुरा सम्झिनुहोस्। महान्यायाधिवक्ताले को समक्ष शपथ लिन्छन्? महान्यायाधिवक्ताले शपथ लिँदाखेरि को समक्ष? महान्यायाधिवक्ताले शपथ लिँदाखेरि को समक्ष? को समक्ष शपथ लिन्छन्? प्रधान न्यायाधीश समक्ष शपथ लिन्छन्, तर राष्ट्रपतिको उपस्थिति हुन्छ त्यहाँ, प्रधान समक्ष लिन्छन्। मुख्य न्यायाधिवक्ताले को समक्ष? यो मुख्य न्यायाधिवक्ता भनेको को हुन् भन्दा 7वटा प्रदेशमा 7वटा मुख्यमन्त्री छन्, तिनीहरूका चाहिँ लिगल एडभाइजर हुन्, त्यो प्रदेश सरकारका लिगल एडभाइजर होइन, त्यो प्रदेश सरकारका लिगल एडभाइजर हुन्। त्यो लिगल एडभाइजरहरूले मुख्य त्यो शपथ लिँदाखेरि चाहिँ त्यहाँको प्रदेशको, त्यहाँको मुख्य न्यायाधीश समक्ष भनौँ न, त्यो प्रदेशको जो उच्च अदालत छ त्यसको मुख्य न्यायाधीश समक्ष। यी कुराहरू छन्, तपाईँले यसो सरस्वती हेर्नुहोला, कसले कक्षामा शपथ लिन्छ भन्ने कुरा मैले यहाँ राखिदिएको छु। ल, यति कुराहरू हामीले यसो थाहा पाउनु पर्ने। अब हामीले चाहिँ भाग 11 सम्म पढ्यो हेर्नुहोस् आज। अब मलाई एक दिनको समय चाहिँ बाँकी सबै सकाउन लाग्छ, सामान्यतया 4 दिन जति लाग्छ नि यो संविधान अलिक मोटामोटी अब्जेक्टिभ हिसाबले। त्यसो भने फेरि हामी सबै पढ्न सक्दैनौँ, तर अब्जेक्टिभमा चाहिने सबै पढिसक्छौँ, त्यसरी पढ्छौँ। अब आजको हाम्रो यो छलफलको विषयलाई लिएर कसैको केही क्वेसन छ भने हामीले पहिला अनलाइनका क्वेसन लियौँ, त्यस पछाडि तपाईँहरूको यहाँ भौतिक रूपमा कुनै प्रश्न छ भने हामी त्यस पछाडि लिउँला। अनलाइनमा कसैको प्रश्न छ आजको विषयलाई लिएर कृपया प्रश्न सोध्न सक्नुहुन्छ है।
नमस्ते
हजुर नमस्कार।
सर, यो धारा 150 मा यो कि जस्तो न्यायाधीशले अन्य कामहरू गर्न पाउने छैनन् भनेर व्यवस्था छ, त्यो चाहिँ अलिक
अन्य काम कारवाही भनेको न्यायाधीशलाई केवल न्यायिक काम कारवाहीको मात्रै जिम्मेवारी छ। त्यो भनेको न्यायाधीशले गर्ने काम कारवाही भनेको चाहिँ आदेशहरू गर्ने, फैसलाहरू गर्ने होइन, त्यसपछि प्रमाण चाहिँ प्रमाण गर्ने होइन, प्रमाणलाई चाहिँ एनालाइज विवेचना गर्ने, अनि त्यस पछाडि चाहिँ अब उनले अरू के गर्छन्, बयान बकपत्रहरू गराउन सक्छन् होइन। उनले भनेको यी काम कारवाही विभिन्न आदेशहरू, अन्तर्कालीन आदेश, अन्तरिम आदेश गर्न सक्छन्, फैसला गर्न सक्छन्। सामान्यतः न्यायाधीशको काम त यही हो नि त। यो बाहेक न्यायाधीशलाई चाहिँ अन्य काममा
सर, अनि निर्वाचनको पनि हजुरले कुरा गर्नुभएको थियो नि, यो 150 निर्वाचन।
के को लागि निर्वाचन, त्यो निर्वाचनको काममा चाहिँ अब त्यो न्यायिक काम होइन नि त, त्यो न्यायिक काम त होइन, न्यायिक काम बाहेकको काम हो त्यो निर्वाचनको काम। त्यसैले निर्वाचनको काममा चाहिँ उनीहरू संलग्न हुन सक्छन् है भने हो।
जस्तो यो वकालत सम्बन्धी नै निर्वाचन हो कि प्रधानमन्त्री, राष्ट्रपति?
ए त्यो निर्वाचन यही भनेर तोकेका छैन। निर्वाचनका काम भनेको हाम्रा विभिन्न सङ्घीय निर्वाचन हुन सक्छन् होइन, प्रदेशको निर्वाचन हुनसक्छ, स्थानीय तहको निर्वाचन हुनसक्छ, सङ्घको निर्वाचन हुनसक्छ, हाम्रा चाहिँ पार्लियामेन्टका निर्वाचनहरू हुन सक्छन् होइन। त्यो हिसाबले भनेको त्यो निर्वाचन भनेका चाहिँ हाम्रा चाहिँ अब सङ्घीय संसदको हुनसक्छ बाइक्यामरल होइन, राष्ट्रिय सभाको, प्रतिनिधि सभाको, त्यस पछाडि स्थानीय तहको, प्रदेश सभाको, यी निर्वाचनका कामहरू भनेको है। अरू केही छ?
सर।
हजुर।
सर, यो 137 ले चाहिँ यो के भन्छ, स्थानीय तह र स्थानीय तह बिचको विवाद एउटा कमा चाहिँ अयोग्य सूचित र खमा चाहिँ तपाईँको स्थानीय तहको निर्वाचन र अयोग्यता सम्बन्धी चाहिँ विवाद हेर्दैन भने लेखा छैन नि त, कसले चाहिँ हेर्छ अथवा को कानुन हेर्छ?
भनेको स्थानीय तहका तपाईँहरू अरूले चाहिँ माइक म्युट गर्नुहोस् है, बोल्न पाइन्न त्यो आवाज धेरै आउने बित्तिकै तपाईँहरूलाई अर्को दिनबाट क्लास बस्न पाउनुहुन्न नि तपाईँहरूले। हाम्रा क्लासहरू चाहिँ त्यो हिसाबले जसले प्रश्न सोध्ने उहाँले मात्रै आफूलाई अनम्युट गर्ने है, त्यो अरूले म्युट गर्नुभयो भने के हुन्छ, एउटा प्रश्न बुझिँदैन अर्कोले सोध्ने, अर्को चाहिँ हाम्रो क्लासलाई डिस्टर्बेन्स हुन्छ, त्यही भएर त्यो दुइटै गर्नुहुन्न। त्यस कारण तपाईँले आफूले जसले सोध्ने उहाँले मात्रै आफूलाई अनम्युट गर्ने, अरूले अनम्युट गर्नु पर्दैन, अरूले मजाले सुनेर बस्ने है। यो स्थानीय तहको निर्वाचनको हकमा चाहिँ उनीहरूका उम्मेदवारीको प्रश्न आयो भने त्यो सम्बन्धित निर्वाचन अधिकृतले नै त्यसलाई निरूपण गर्ने हो। त्यही भएर त्यो विवादलाई चाहिँ यहाँ संवैधानिक इजलासमा ल्याइराख्नु पर्दैन है, होइन। त्यसको लागि चाहिँ हाम्रो आयोग नै छँदैछ, निर्वाचन आयोग। त्यही भएर ती विवादहरू आइराख्नु परेन। हामीले यो संवैधानिक इजलासले हेर्ने भनेको प्रदेशको निर्वाचनको कुरा र केन्द्रको निर्वाचनको कुरा हो है। अरू केही?
सर, विवाद स्थानीय स्थानीयको विवाद चाहिँ
स्थानीय स्थानीय तहको विवाद त सुनाइ गर्छ नि, गरिहाल्छ नि त्यो त संवैधानिक इजलासले।
त्यसमा लेखेको, त्यस्तो लेखेको छैन सर। सङ्घ प्रदेश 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 र प्रदेश र स्थानीय तह भनेको छ, स्थानीय तह र स्थानीय तह भनेको छैन।
क्षेत्राधिकारको विवाद,
प्रदेशमा
प्रदेश स्थानीय तह भनेको छ, त्यसो प्रदेश स्थानीय तह नै हामीले बुझ्नु पर्यो। त्यसो भए 137मा तपाईँले एकचोटि फेरि यसलाई रिभ्यू गरेर हेर्नुहोस् है।
स्थानीय तह ए
त्यसो भए 137मा के छ मजाले एकचोटि हेर्नुहोस् है, आफूले पनि रिकन्फर्म गर्नुहोस् के भन्छ यसले। सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश स्थानीय तह तथा स्थानीय तहहरू बिच भनेर भनेकै छ त त्यो त। स्थानीय तहहरू बिच भनेको स्थानीय तह र स्थानीय तह भनेको ल अरू भन्नुहोस्।
सर, अनि 137ले चाहिँ त्यो 133को 1 चाहिँ हेर्नुभयो, 2 चाहिँ यो अन्तर्गत परेन।
133को 2 चाहिँ संवैधानिक इजलासको जुनसुकै के अरे सरी यो सर्वोच्च अदालतको जुनसुकै इजलासले, अब त्यो कुन कुन इजलासले के के हेर्छ त्यो म पछि सर्वोच्च अदालत न्यायालयले पढाउने बेला पढाउँला। भनेको एकल इजलासले हेर्ने विवाद के के हुन्, संयुक्त इजलासले हेर्ने विवाद के के हुन्, पूर्ण इजलासले हेर्ने विवाद के के हुन्, तपाईँलाई हेर्न मन लाग्यो भने अहिले पनि तपाईँले एकचोटि त्यहाँ त्यो हाम्रो सर्वोच्च अदालत न्यायालयले हेर्नु होला, त्यहाँ चाहिँ उल्लेख गरेको छ। त्यसकारण ती 133का 2 का विवाद चाहिँ सर्वोच्च अदालतका यी अरू इजलासले हेर्ने भए होइन, तर संवैधानिक इजलासले हेर्ने भनेको 133(1) मात्रै हो भनेर बुझ्नु पऱ्यो है।
सर, धन्यवाद।
अरू केही छ?
सर, धारा
नमस्ते सर, यो सर्वोच्चको प्रधान न्यायाधीश र न्यायाधीशको पदावधि रिक्त भयो भने पनि चाहिँ पदावधि समाप्त भए पनि त त्यसलाई पनि मान्न सकिन्छ होला नि, होइन सर?
हजुर नमस्कार।
यो पद रिक्त हुने अवस्था
त्यो 65 वर्ष पुरा भएमा भन्न खोजे त्यही नै हो, भनेको त्यो 65 वर्षमा नै पदावधि पुरा हो।
6 वर्ष पुरा भए पनि त हुन्छ नि, होइन? 6 वर्ष पुरा भयो भने पनि।
6 वर्ष पुरा भयो भने पनि भयो, त्यो पनि रिक्तको आधार भयो। 6 वर्ष पुरा भइसके पछाडि चाहिँ त्यो पनि हुन सक्ने भयो।
सर न्याय परिषदमा 5 जना सदस्य भए त्यसो भए।
न्याय परिषदमा 5 जना सदस्य, त्यो प्रधान न्यायाधीश अध्यक्ष रहन्छन्, बाँकी अरू 4 जना सदस्य होइन।
सर, यो हाम्रो यो विशेष अदालत गठन भएको छ नि, यो दफा 152 अनुसारै गठन भएको हो नि, होइन सर?
विशेष अदालतको रूपमा गठन भएको हो त्यो, त्यही कानुनले चाहिँ त्यसलाई आधार दिएको है।
अख्तियारले स्पेसली मुद्दा त्यहाँ लैजान्छ स्टार्टिङमै, त्यही विशेष अदालत
हो हो लैजान्छ, त्यही भ्रष्टाचारका मुद्दाहरू त्यहाँ जाने भए हो।
हजुर, हस्, thanks.
Sir, यो साधक जाँच्ने कुरामा छ नि, साधक जाँच्दाखेरि चाहिँ उसलाई सजायमा कमी हुनको लागि साधक जाँचको लागि पठाइन्छ कि पूर्णतया सफाइको लागि कस्तो हो सर?
कन्फर्म होइन, त्यो दुइटैको लागि होइन, त्यो कन्फर्मेसनको लागि हो, गरिएको फैसला मिलेको छ कि छैन भनेर, गरिएको फैसला चाहिँ मिल्यो कि मिलेन भनेर है। त्यो घटाउनलाई पनि होइन, बढाउनलाई पनि होइन,
यो साधक जाँच भनेको सर गरेको फैसला मिल्यो कि मिलेन त्यही हो।
त्यही नै हो, रिकन्फर्म गर्नलाई यसलाई।
अनि जस्तै सर यो न्यायाधीशहरूलाई अदालतभित्रको न्यायाधीशहरूले कारवाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्छ कि न्याय परिषदले कारवाही गर्छ?
न्याय परिषदले नै गर्ने हो। भ्रष्टाचार सम्बन्धी कसुरहरूमा अथवा भ्रष्टाचारका कुनै आरोपहरू लाग्यो भने, त्यस्ता उजुरी आयो भने त्यो अवस्थामा चाहिँ अनुसन्धान गर्ने भनेको न्याय परिषदले नै हो र कारवाही गर्ने पनि न्याय परिषदले नै हो है।
त्यही न्यायाधीश बाहेकका कर्मचारीहरूले कारवाही गर्नु पर्यो भने अख्तियारले गर्न सक्छ कि?
त्यो त अब लोकसेवा आयोग अन्तर्गतै पर्ने भयो, त्यस कारण ती चाहिँ सबै फेरि यता अख्तियारकै क्षेत्राधिकारमा पर्ने भयो है तिनीहरू चाहिँ फेरि।
जस्तै अदालतभित्र अख्तियार दुरुपयोग छिर्न सक्छ त्यसो भए?
कर्मचारीको हकमा त अब उनीहरू चाहिँ सेवाका कर्मचारी भए, सेवाका कर्मचारीको हकमा त अख्तियार खुला छ है, उनीहरूलाई चाहिँ रोकेको छैन,
सर, यो अर्थ विधेयक र सुरक्षा सम्बन्धी विधेयक भन्नुभयो नि, त्यसमा चाहिँ जुन अर्थ विधेयकको जति पनि कुराहरू भन्नुभयो नि अघि, हामीले बढी अर्थ विधेयकको कुरा गऱ्यौँ, सुरक्षा विधेयकको थोरै कुरा गऱ्यौँ। त्यो सुरक्षा विधेयकमा पनि लागु हुन्छ, जस्तो राष्ट्रिय सभामा जाने त्यो
लागु हुँदैन त्यो, केवल अर्थ विधेयक मात्रै लागु हुन्छ। त्यही भएर मैले जुन कुरा गरेँ त्यो विधेयक मात्रै लागु हुने, त्यो अरू विधेयकको हकमा चाहिँ लागु नभएर मैले कुरै नगरेको, त्यो अर्थ विधेयकको हकमा मात्रै लागु, त्यो 15 दिनमा फिर्ता पठाउनुपर्छ भन्नेवाला है।
अरू हाम्रा सुरक्षा निकायहरू, अरू सरकारी विधेयक, अरू सरकारी विधेयकहरूलाई त त्यही 30-60 दिनसम्म चाहिँ होल्ड गर्न मिल्छ है। त्यो मैले भनिनँ भने पछाडि त्यो मिल्दैन भनेर बुझ्नु पर्यो।
सर नमस्कार।
हजुर नमस्कार।
सर, यो विशिष्टकृत अदालतमा छ नि धारा 127 मा देखिएदेखि बाहेक खास किसिम र प्रकृतिका मुद्दाहरूको कारबाही भनेको छ नि सर, कस्तो भन्नु खोजेको यो?
त्यो विशेष अदालतको बारेमा म तपाईँलाई मेरो त्यो अर्को क्लास हुन्छ प्रशासकीय कानुनको, मैले पुरा एक दिन दिन्छु त्यो के हुन् विशेष अदालत भनेको है। तपाईँले त्यहाँ मजाले बुझ्नुहुन्छ। यहाँ बुझ्नु भएको छ भने केही छैन। यहाँ के बुझ्ने हो, धारा 152 भन्ने छ यो संविधानमा, त्यो 152 विशेष अदालत भन्ने छ, यति चाहिँ बुझ्नु होला। विशेष अदालतको बारेमा छ, मैले आज बुझाउन खोजेको त्यति मात्रै हो है। बाँकी म विशेष अदालत के हुन् म चाहिँ त्यो पढाउने बेलामा बुझाउँछु है, त्यो न्यायाधिकरणहरू पढाउने बेला मजाले म त्यहाँ बुझाउँछु।
हस् sir, thank you sir.
Sir, यो जस्तो जिल्ला न्याय सेवाबाट पनि न्यायाधीशहरू हुन्छ नि सर, होइन? अनि उहाँहरू चाहिँ एकचोटि न्यायाधीश भएपछि कन्टिन्यू न्यायाधीशै भइरहनुहुन्छ कि रिटायर भएपछि फेरि न्याय सेवामा फर्किन पनि मिल्छ, के छ सर त्यसको व्यवस्था?
फेरि भन्नुहोस् त एकचोटि, कन्टिन्यू भएपछि न्यायाधीश बन्नु राख्न मिल्छ कि?
जस्तो न्यायाधीश नियुक्त हुनुभयो होइन उहाँहरू जिल्लामा होइन, उहाँहरू त न्याय सेवाको चाहिँ अधिकृत अथवा चाहिँ सचिव सहसचिव भएर हुनुहुन्थ्यो, न्यायाधीश नियुक्त हुनुभयो, तर न्यायाधीश नभएर फेरि म चाहिँ न्याय सेवामै फर्किन्छु त्यो अधिकृत सहसचिवहरूमा हुन्छ।
हो ए त्यस्तो छैन। त्यो अब उतैबाट रिटायर हुने हो, अब रिटायर उतैबाट हुने हो, न्यायाधीशबाटै नै हो, त्यहीँबाटै अब आफ्नो 63 वर्ष उमेर पुगेपछि त्यतिबाट रिटायर भएर जाने।
न्यायाधीशबाटै रिटायर हुने, सेवाबाटै रिटायर हुने।
उच्च अदालतको न्यायाधीशको पद कतिसम्म पर्छ होइन?
पदावधि छैन, उच्च अदालतको न्यायाधीशको पदावधि तोकेको छैन है। त्यसको त अब रिटायर नभएसम्म, जिल्लाको पनि पदावधि छैन रिटायर भए नभएसम्म।
जिल्लाको पनि।
सर्वोच्चको पनि पदावधि तोकेको छैन नि, केवल प्रधान मात्रै पदावधि तोकेका हो।
अनि गभर्मेन्ट
सर्वोच्चका न्यायाधीश पनि रिटायर नभएसम्म, तर केवल प्रधान मात्रै टेन्योर तोकेका छ है यो होल हाम्रा चाहिँ अदालतहरूमा।
सर, यो प्राइभेट बिल र गभर्मेन्ट बिलमा चाहिँ गभर्मेन्ट बिल चाहिँ मन्त्रालयहरूबाट पेस हुने अनि प्राइभेट बिल चाहिँ पार्लियामेन्ट्री मेम्बरबाट पेस हुने भनेर बुझ्नु पऱ्यो।
यदि हाम्रो चाहिँ गभर्मेन्ट बिल हो भने त्यो गभर्मेन्टबाट पेस हुने, त्यो नामैले त्यही भन्यो। गभर्मेन्ट बिल हो भने गभर्मेन्टको तर्फबाट पेस हुने हुन्, गभर्मेन्टको तर्फबाट पेस हुने। अब प्राइभेट बिल भनेका त कुनै पनि सांसदले पेस गर्न सक्छन्, तर प्राइभेट बिल भन्ने बित्तिकै प्राइभेट सांसदले नै पेस गर्नुपर्छ भन्ने छैन। ती प्राइभेट बिलहरू त गभर्मेन्टको तर्फबाट पनि आउन सक्छ कतिपय। त्यस कारण योमा केलाई प्राइभेटमा ल्याउन मिल्ने, केलाई गभर्मेन्ट मात्रै ल्याउनु पर्ने भन्ने कुरा मात्रै हो है त्यो फरक भने। नत्र जुनसुकै विषयका विधेयक चाहिँ गभर्मेन्टले ल्याउन सक्छ। ल त्यसो भए यति गरौँ आजलाई, हामी फेरि भोलि कन्टिन्यू गरौँला अर्को दिन। त्यस कारण तपाईँहरूले चाहिँ अब एक दिन जति हामीले दियो भने संविधान सकिन्छ, अनि त्यस पछाडि हामी अरू विषयमा। आजलाई यति गरौँ। त्यसो भए हामी फेरि केही फर्दर क्वेसन छन् भने हामी अर्को दिन पनि छलफल गर्न सक्छौँ है त। यहाँहरू सबैको दिन शुभ रहोस्, सबैको रात शुभ रहोस्। अब दिन त गइसक्यो। नमस्कार।